पडकास्ट सुरु भइ नै सक्यो। आज हामीसँग नेपाली फिल्म इन्डस्ट्रीको एकदमै लेजेन्ड कलाकार भन्दा हुन्छ होइन, उहाँले अब फिल्म इन्डस्ट्रीलाई एकदमै राम्रो कन्ट्रिब्युट गर्नुभएको छ। जयकिशन बस्नेत दाई हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद हिमेश, अनि जति पनि यहाँ हेरिरहनु भएको छ सम्पूर्णलाई जयकिशन बस्नेतको एकदमै नमस्कार।
हजुर।
पहिला पहिला चाहिँ म सुरुमा हेलो नमस्ते म कलाकार जयकिशन बस्नेत भन्थेँ, अझ छोडिरहेको छु होइन, किनभने मेरो आफ्नै युट्युब च्यानल पनि छ नि त, मोबाइल टिभी लगायत अरू थुप्रै छ।
हो हो
त्यहाँ बेला बेलामा भ्लग बनाउँदाखेरि नमस्ते म कलाकार जयकिशन बस्नेत भन्थेँ, अनि कमेन्ट आउँथ्यो क्या, त कुन ठाउँको कलाकार, त के को कलाकार भनेर किन भन्थेँ होइन, कमेन्ट त्यो आउँथ्यो।
हो हो।
अनि त्यहाँदेखि मैले चाहिँ कलाकार हटाएर आजकल नमस्ते जयकिशन बस्नेत मात्रै भन्छु।
भनेपछि गालीदेखि तपाईँ डराउनुहुन्छ?
होइन, अरू धेरैले भनेपछि अलिकति मानिदिउँ न भनेर। हुन त म कलाकार होइन भनेपछि अब कसलाई चाहिँ कलाकार भन्ने त्यो पनि थाहा छैन होइन।
हो हो
अनि अस्ति हाम्रो चुल्ठे अङ्कल प्रकाश सुवेदी दाई होइन, उहाँले त्यो नेपाली फिल्ममा सबैभन्दा धेरै फिल्म खेल्ने को को रहेछ भनेर जुन गर्नुभएको रहेछ होइन, त्यसमा एक नम्बरमा म नै आएको छु।
हो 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 हो
सबभन्दा बढी फिल्म खेल्ने नि मै रहेछु।
बाबा
तर मैले नमस्ते म कलाकार जयकिशन बस्नेत भन्दा त कुन देशको कलाकार, त कुन ठाउँको कलाकार आइहाल्छ होइन, फेरि त्यति मात्र आयो त हुन्थ्यो, त्योभन्दा अगाडि जोड्या हुन्छ नि त, रका बान राका बान डट डट के मामु होइन, ल ठिकै छ भनेर अनि त्यसपछि मैले कलाकार हटाइदिएँ।
हो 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 छाडा गाली। हो। यो पडकास्ट सुरु ठ्याक्कै हुनु अगाडि तपाईँले ठ्याक्क चस्मा लाउनु भयो क्या होइन? चस्मा फेरि तपाईँको ठ्याक्कै ऱ्यापरकै जस्तो छ क्या।
होइन, म अलिक पोडकास्टतिर चस्मा किन लाउँछु, लाइटहरू हुन्छ नि त, अनि त्यो नि भयो।
हो हो हो
फेरि म हिजो अस्ति एउटा त्यो हाम्रो नेपाल आइडल रवि ओडको गीतमा थिएँ एक दुई तिन दिनदेखि होइन, अलिक सुत्या पनि छैन, आँखा त्यहाँ नि आँखा रातो छ कि, त्यही भएर अनि लगाइदिइहालेँ मैले।
ओके हो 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 बाफ्रे हो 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 भनेपछि यो बालेन स्टाइलमा।
बालेनजीको अलिक भिन्दै छ, मेरो अलिक भिन्दै छ।
हो हो। अहिले केमा व्यस्त हुनुहुन्छ?
फिल्म खासै गरिरहेको छैन, एक दुईवटा फिल्मको सुटिङ नै भइरहेछ। चाँडै फर्किआऊ भन्नेको एउटा सुटिङ सिद्धाएँ र हाम्रो एकदम पुराना निर्माता निर्देशकहरू मदन ताम्राकार र हाम्रो एनबी महर्जन, शङ्कर महर्जन, उहाँहरूको फिल्म आजकी बुहारी भन्ने पनि गरिरहेको छु।
हो हो
अरू त त्यही हो, अलिअलि गीत गरिरहेको छु। सिरियलबाट एकदमै अफर आइरहन्छ, सिरियल चाहिँ अलिक टाइम दिन सकिरहेको छैन।
हो
अब यहाँबाट निस्केपछि नि यहाँ बागमती टेलिभिजन नजिकै छ, त्यहाँ अहिले फोन आइसक्यो, गर्नै पऱ्यो, 100 भाग भए पनि गर्नु पऱ्यो भन्छ।
हो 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 हो
आमामा 100 भाग जस्तो लाग्छ होइन, यस्तैमा चलिरहेको छ। म अझ यो कलाकारिताभन्दा अलिकति मिडियातिर नै बढी फोकस छु आजकल।
भन्नाले लाइक जस्तो पैसाले डिपेन्ड गर्छ आफू कहाँ रहने भन्ने कुरा।
होइन, म अलिकति बिजी हुनु खोज्छु होइन, म पैसा खासै मलाई मतलब लाग्दैन, आउनु चाहिँ पर्छ होइन, पैसा त जसलाई पनि चाहि नै हाल्छ होइन, तर म एकदम मनी क्रेजी मान्छे छैन होइन।
हो चाहिन्छ। हो
जे काम गर्दा नि यसो आफ्नो खर्च पानी चलोस् त्यति भए मलाई पुग्छ होइन। मलाई जहाँ रमाइलो लाग्छ म त्यहीँ नै भइरहेको हुन्छु। मलाई अझ मिडियातिरै रमाइलो लागिरहेको छ होइन, फेसबुकतिर, युट्युबतिर होइन, टिकटकमा नि थिएँ पहिला पहिला चाहिँ, यसो 2-4 महिना लाइभ पनि आएको थिएँ।
हो हो
टिकटकमा पनि त्यस्तै, म आएँ कि लाइभ आएँ कि ऊ आयो भिखारी आयो भनिदिइहाल्थ्यो। अनि ल म आएर सबलाई टाउको दुख्दो रहेछ अनि त्यो पनि छोडिदिएँ।
हो। भनेपछि अब तपाईँलाई चाहिँ हामीले के भनेर सम्बोधन गर्ने? अब युट्युबर भन्ने कि टिकटकर भन्ने कि कलाकार भन्ने कि भिखारी भन्ने कि?
सबै म कलाकार भने नि कलाकार, युट्युबर त अझ हिमेशले अलि सम्मान साथ भन्यो, मलाई त युट्युबै पनि भन्छन्, टिकटकर भनेर सम्मान गर्यो होइन नि, टिकटकै भन्छन्।
हजुर। हो हो
भिखारी, ओ चुल्ठे अङ्कलले प्रोग्रामै बनायो भिखारी नम्बर 1 रे मलाई त।
हो
जब कि म मात्र होइन नि त, टिकटकमा त म धेरै पछि आएँ नि, पुण्य गौतम आएदेखि म आएको थिएँ होइन, 2-4 महिना आएँ, राम्रै गिफ्टहरू नि आएको थियो।
हो हो
तर बिचमा त्यो जाने बिरामी भएर जुन एउटा सिभिल हस्पिटल काण्ड नि मच्याएको थियो नि त, त्यसपछि मैले 1 वर्ष 1.5 वर्षै छोड्नु पऱ्यो पिक टाइममै होइन।
हो
अनि तर पनि भिखारी भन्छन्, तर टिकटक लाइभ आएर कोहीले गाडी किने, कोहीले घर बनाए, कोहीले तरुनी घुमाए, कोहीले तरुणो घुमाए होइन। तर जयकिशन बस्नेतले जति पनि त्यहाँ टिकटकबाट कमाएको थियो होइन, सबै समाजसेवामै लगाइदिएको थियो कि, अनाथ आश्रमतिर गएको थियो, वृद्धाश्रमतिर गएको थियो, अपाङ्ग सङ्घतिर गएको थियो, त्यस दुखी पीडितहरूलाई नै गएको थियो होइन।
समाजसेवा हो
तर यो देशमा त्यस्तै हो, झन् उल्टो मैले चाहिँ गाली खान थालेँ कि
यस्तै हो है तपाईँ। हो हो। पुण्य गौतम टिकटकमा आएपछि तपाईँ पनि आएँ भन्नुभयो होइन, गुरु नै हो, उहाँलाई फलो गर्नुहुन्छ तपाईँले?
मेरो गुरु हो पुण्य गौतम होइन। प्रायः चिजमा उहाँलाई मैले फलो गरेको छु। युट्युबमा नि म अलिकति राजनीतिक विषयवस्तुमा नि बोल्न थालेँ मैले पुण्य गौतमलाई देखेर नै हो।
हो
अनि टिकटक त भनिहालेँ होइन, टिकटक लाइभ पुण्य गौतमलाई देखेँ एकचोटि हेरिरहेको थिएँ, त्यो बेला मेरो धुम्फो भन्नेको त्यो पोस्ट प्रोडक्सन कार्य भइरहेको थियो। अब खासै म टिकटक चलाउने मान्छे नि होइन कि, कहिले काहीँ भिडियो हाल्थेँ त्यही हो होइन।
हो
यसो हेरेर 2600 2700 2800 गरिरहेको थियो है, यता दायाँ बायाँ त्यो हाम्रो त्यो नेपाली चार्ली भन्ने अनि त्यो बैशाखी डन भन्ने नि थियो, म त के रहेछ भने सबले पैसा आउँछ नि त, गिफ्ट हो भन्नु थाल्यो।
हो।
त्योभन्दा अगाडि पनि दुर्गेश थापा र त्यो हाम्रो गरिमा शर्मा हो कि कसको चाहिँ त्यो एउटा चुल्टी अङ्कलकै प्रोग्राममा नि आएको थियो टिकटक लाइभमा के के भयो भनेर होइन।
शर्मा हो। हो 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 हो।
त्यो बेलासम्म नि हामीलाई थाहा थिएन क्या टिकटक लाइभ आएर पैसा आउँछ भनेर।
थाहा छैन।
पुण्य गौतम आएपछि चाहिँ मलाई ए टिकटकबाट पनि पैसा आउँछ भन्ने थाहा भयो। अनि त्यसपछि मैले लाइभमा आएँ, साँच्चीकै पैसा आउँदो रहेछ, त्यो हिसाबले गुरु हो होइन। र टिकटक लाइभ आएर पनि पैसा कमाउन सकिन्छ भनेर होइन यो नेपालभर भाइरल बनाउनेमा चाहिँ होइन एक नम्बरको हात मेरै छ, अनि जयकिसन बस्नेत र पुण्य गौतमकै छ क्या। अनि यो बेरोजगार मान्छेले लाइभ बसेर के गर्नु त पायो नि त,
भनेपछि पैसा आउँछ भने तपाईँ जे पनि गर्न चाहिँ तयार हुनुहुन्छ
पैसा आउँछ किन नगर्नु, जे पनि त गर्दिनँ, आफूले मिल्ने चिज गरिदिन्छु।
हो?
जस्तै अहिले फिल्मको ठुलो पर्दाको फिल्ममा म त्यति व्यस्त छैन, नयाँ मान्छेहरूले खै किन कुनै मलाई लिँदैनन् होइन, अहिले यो कम्युनिकेसन ग्याप भयो किन होइन।
लिँदैन। यो कारण के होला यो? हो हो।
मैले यो बिचमा पाएको थिएँ एकदम ठुल्ठुलो फिल्म, सुटिङ पनि सिद्धिसक्यो दुईवटा फिल्म होइन, तर किन किन मलाई त सुटिङ सुरु हुनुभन्दा अगाडि ठ्याक्कै निकालिसकेको रहेछ, एकदम बिग बिग ब्यानरको।
ए ओके। हो हो हो
म अफ the camera चाहिँ भनिदिउँ होला होइन,
हो हो।
अन the camera नभनौँ होइन, किन निकाल्यो मलाई थाहा छैन होइन। दुइटैको अहिले गीत सित के टिजर सिजर के आउनु थालिसकेको छ होइन दुइटैमा, किनभने अहिलेको एकदमै ए ग्रेडको ब्यानर टप ब्यानरमै पर्थ्यो होइन। दुइटा फिल्मबाट निकाल्यो ठिकै छ, उहाँहरूको केही थियो होला होइन।
हो
अनि
हो
खेल्न त मन लाग्छ, कलाकारिताको लागि जे पनि गर्न सक्ने मान्छे हुँ होइन।
हो हो।
मेरै साथीभाइहरू पनि फिल्म लाइनमा अहिले टप टपमा उनीहरू नै छन्, तर मलाई लिँदैनन् किन हो थाहा छैन।
जस्तो तपाईँ मिडियामा प्रस्तुत हुँदै गर्दाखेरि चाहिँ होइन, जुनसुकै विषयमा बोल्नुहुन्छ क्या, यो सबै विषयको ज्ञान चाहिँ तपाईँलाई कहाँबाट हुन्छ?
म सामाजिक सञ्जाल अति नै हेर्छु होइन।
हजुर।
र अर्को कुरो यसो हेर्दाखेरि चाहिँ जुनसुकै विषयमा पनि बोलेको जस्तो लाग्छ, तर म बोल्दिनँ नि प्रायः। कसैलाई अन्याय अत्याचार पऱ्यो भने चाहिँ म बोल्छु,
हो।
अलिकति मैले बोलेको चिज अलिकति भाइरल भइदिन्छ होइन, युट्युबमा होस्, पेजमा होस्, चाहे टिकटकमा होस् होइन। त्यो भएर यसले त हरेक चिजमा बोल्यो कि जस्तो लाग्छ होइन नि। जस्तै मैले एकचोटि पल शाह जेल पर्दाखेरि मैले उसको लागि भयङ्कर सपोर्ट गरेकै हो होइन।
हो।
अनि क्रिकेटर हाम्रो सन्दीप लामिछाने, उसलाई पर्दा नि मैले गरेकै हो। अनि त्यसपछि हाम्रो एकजना आत्महत्या भनेर भन्ने नि त्यो हाम्रो के अरे के हो उहाँको नाम,
को चाहिँ?
त्यो एकजना कलाकार हुनुहुन्थ्यो हाम्रो सानो ताम्राकार दाईको छोरो शाहरुख ताम्राकार।
ए ओके, हो हो हो। शाहरुख ताम्राकार हो।
त्यो बेलामा पनि होइन उसले आत्महत्या गरेन, उसले आत्महत्या होइन त्यो हत्या भयो भनेर मैले भनेको कि, किनभने त्यहाँ केही चिज थियो कि म कुनै पनि कुरा बोल्दाखेरि होइन बिना प्रमाण बिना आधार कहिले पनि बोल्दैन।
हो। अब तपाईँसँग त त्यो त प्रमाण थियो होला, तर त्यो घटना कहाँ पुग्यो त त्यसो भए?
हामीले आवाज उठाइदिने हो होइन। अब नेपालमा जोसँग शक्ति छ, जोसँग पैसा छ, जोसँग ऊ छ, उसले जे गर्न पनि पाउँछ क्या। यहाँ पावर र पैसा छ भने होइन नेपालमा मान्छे मारौँ, बलात्कारै गरौँ, जे गरौँ, ऊ खुलेआम हिँड्न पाउँछ। तर यदि पैसा छैन, पावर छैन भने होइन बगम भुसे पारामा पनि लगेर थुनिदिएर हुन्छ क्या झुटा आरोपहरूमा।
हो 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 हो।
अनि त्यो चिजमा मैले थाहा पाएन्जेलसम्म होइन म चाहिँ बोलिदिन्छु। जस्तै सन्दीप लामिछानेको केसमा पनि त होइन जुन हाम्रो संविधानले दिएको नियम अनुसारले ऊ फस्यो हो। 18 वर्षभन्दा मुनिको मान्छेलाई सहमतिमै सेक्स भए पनि त्यसलाई बलात्कार मानिन्छ भन्ने कानुनमा लेखिदियो होइन, त्यो कारणले फस्यो हो नि त। तर पछि हामीलाई थाहा थियो त्यो केटी नाबालिग होइन भनेर ऊ 18 वर्ष कटिसकेको थियो। किनभने त्यो केटीको जुन ठाउँमा नुवाकोटमा जुन ठाउँमा घर थियो त्यहाँको एकजना मुना अधिकारी भन्ने मैले टिकाला बहिनी हो क्या, उहाँले उनीहरूलाई पहिल्यैदेखि चिन्थ्यो। त्यहाँ अब जन्म दर्ता नक्कली थियो, स्कुल कलेजको सर्टिफिकेट नक्कली बनाइएको थियो होइन, नागरिकतै नक्कली बनाइएको थियो। त्यो त एउटा नेपालको गौरव, नेपालको नाम राख्ने एउटा सन्दीप लामिछाने आइपिएलमा समेत त्यत्रो नाम राख्यो, पहिलोचोटि खेल्ने मान्छे नेपालबाट, उसलाई फसाउनलाई त्यत्रो नाटक गरिरहेको थियो भने म त चुप लाएर बस्दिनँ नि त होइन।
हो हो।
अनि यहाँ एनजिओ आइएनजिओको नाममा डलर खाएको भरमा होइन कैयौँ मान्छेलाई पेलिरहेछन्, त्यहाँ त मैले आवाज उठायो नि त। त्यो बारेमा सन्दीप लामिछानेको बारेमा होइन मलाई 4 चोटि एट्याक समेत गरेको छ मान्छेहरूले, गुन्डा पठाएर।
हो।
त्यो अनि मान्छेहरू हरेक चिजमा बोल्छ भन्छ, के चिजमा पनि बोल्दिनँ म। एउटा फिल्मको प्रमोसनको लागि कसैले मेरो साथीभाइहरूले भन्यो भने होइन म आफ्नो तरिकाले गरिदिरहेको हुन्छु, किनभने अहिले म कलाकार मात्र होइन, म मिडियामा पनि छु। म मार्फत रहेका अहिले 50औँ मिडिया छ, कम्तीमा मैले गर्दाखेरि होइन उनीहरूलाई फ्रीमा पब्लिसिटी त भइरहेछ नि त।
हो।
नत्र अहिले नेपाली फिल्ममा 50 लाख 60 लाख रुपियाँ घटी त अहिले पब्लिसिटी च्याउन पनि पर्दैन, मैले गर्दा अलिकति राहत त भइरहेछ नि त।
हो।
अनि त्यहाँ अलिअलि बोलिदिन्छु, भनेपछि म जे पनि ऊ विषयमा बोलेको छैन।
हो। तपाईँलाई यो कलाकारितामा भन्दा पनि बढी इन्ट्रेस्ट चाहिँ मिडियामा हुन थाल्यो अहिले भनेपछि।
मिडियामा म पहिला फिल्म खेल्नुभन्दा अगाडि म साँच्चै नै भन्दा म पत्रकारितामै थिएँ।
ओके।
पहिला त्यो गीताञ्जली, ढुकढुकी के के भन्ने पत्रिका आउँथ्यो नि, कामना पत्रिकाको जमाना थियो।
हो।
त्यो बेला म हाम्रो शान्तिप्रिय दाई, सबिन साके दाई, उहाँ त अहिले स्वर्गीय हुनुभयो होइन, विनोद अर्याल दाई, उहाँहरूसँग होइन म संवाददाता भएर काम गर्थेँ पहिला फिल्म खेल्नुभन्दा अगाडि पनि।
ओके। ओहो।
मलाई किन किन यो पत्रकारिता मिडियामा पहिल्यैदेखि रहर थियो क्या। र अहिले आएर अहिले चाहिँ फेरि रहरले अथवा उसले होइन, अहिले चाहिँ बाध्यताले हो फेरि। किनभने होइन एउटा मिडियामा आउने बानी भइसकेपछि होइन त्यो कलाकारिताको किरा भनेपछि हुँदो रहेछ।
एडिक्सन हो त्यो, एडिक्सन हो।
सबले अरूले पनि भन्छ होइन, कलाकारिताको किराले टोकेपछि त्यो हतपत निको हुँदैन भन्छ नि, मेरो पनि त्यही हो। अब दर्शक माझ पुग्ने बानी भइहाल्यो, अब के मार्फत पुग्ने त? अब फिल्म अहिले नयाँ मान्छेहरूले मलाई खेलाएको छैनन्।
हो।
मैले अघि पनि भने अहिलेका चर्चित एकदम ठुल्ठुला निर्माता निर्देशक भन्नेहरू होइन, क्यामेराम्यान भन्नेहरू सबै मेरा चेला चपेटाहरू छन् कति त होइन, उनीहरूले मलाई खेलाउँदैनन्।
हो।
किनभने होइन जयकिशनलाई लियो भने त अब मानिलिउँ हिमेशले मलाई लियो, हिमेशलाई म सानैदेखि चिन्छु, हामी कट्टु लाउने बेलादेखि साथी भयौँ भने मैले त तिमीलाई त्यहाँ सेटमा नमार्न लागि भन्ने तिमीलाई डर हुनसक्छ नि त।
हो।
अब त्यहाँ सबको ओ डाइरेक्टर साहब भन्दै नमस्ते खाइरह पानी, खुट्टा ढोकाइरह पानी, जयकिशन बस्नेतले लियो भने त ओ यहाँ आइज भनेर बोलाइदिएला भन्ने, तर म त गर्नु त गर्दिनँ थिएँ होइन, तर उनीहरूलाई त्यो डर हुनसक्छ नि त होइन। कैयौँ निर्माताहरू मेरा साथीहरू छन्, चेला चपेटाहरू भनिदिइसकेको छु मैले छन्, उनीहरूले मलाई त्यो कारणले नखेला हुनसक्छ क्या। अब भनेपछि अब मलाई खेलाउने पहिलाका मान्छेहरू सबै विदेशमा छन्, कोही अब सन्यास लिएर थन्किसके घरतिर, अनि म दर्शकसम्म पुग्ने कसरी त भन्दा त्यो बेला युट्युब आयो, म युट्युब चलाउन थालेँ। त्यो बेला कलाकार भएर युट्युब चलाउने, हिरो भएर युट्युब चलाउने भनेर फिल्म लाइनका मान्छेहरूले यति मलाई ब्याक बाइटिङ गरे होइन, युट्युबे युट्युबे भनेर।
गाली गरे। हो हो।
अहिले आएर हेर्नु होइन, युट्युब नखोली कोही कलाकारै छैन। हिरोको पनि छ, हिरोइनको पनि छ, गायक गायिका सबको छ नि होइन।
हो।
जाने गाली खाने बेला चाहिँ म हुन्छु क्या।
हो।
अनि टिकटकमा नि लाइभ आउँदाखेरि जयकिशन यार कलाकार भएर हिरो भएर टिकटक बन्यो, लाइभ आयो भिख माग्न आयो कि भन्थ्यो। त्यहाँ त सबैजना पहिले अलरेडी आइसकेको रहेछ, तर अगाडि मान्छेको आँखा अगाडि म परिरहेको हुन्छु क्या।
हो हो।
म पछि नि त कैयौँ मान्छेहरू आयो त होइन।
हो।
मैले कैयौँ ठाउँमा उदाहरण दिइरहेको हुन्छु होइन। टिकटकले यदि होइन लाइभ आएर कसैले पैसा कमाउँछ भने कमाओस् न। जस्तै रविचन्द ठकुरीको मैले कैयौँ ठाउँमा उदाहरण दिएको हुन्छु। यहाँ जिम गरेर हाम्रो तिग्रा जत्रो आम्सो बनाएर बसिरहेछ, उसले काम केही पनि पाएको थिएन, सरकार नेताले के गरेको थियो? तर टिकटकमा ऊ लाइभ आयो, उसलाई लाइभमा फेमस बनाउने मान्छे मै हुँ। उसको लाइभमा रातभर उठ्दिन्थेँ, जय दाई भनेर फोन हानिहाल्थ्यो। म लाइभ आएन भने रविले मलाई फोन हान्थ्यो, दाइ यार मेरो लागि आइदिनु भनेर रातभर म बस्दिन्थेँ। अस्मिता जुरेली के दियो सरकारले नेताहरूले? अहिले एक टिकटकले रविचन्द्र ठकुरी अहिले करोडपति अरबपति भयो होइन। अस्मिता जुरेली त कलाकार मात्र होइन, ऊ गायिका पनि हो, रेस्लर हो, मल्टी ट्यालेन्ट मान्छे हो नि अस्मिता जुरेली। यो फिल्म इन्डस्ट्रीले के दियो, यो सरकारले के दियो, यो नेताले के दियो, टिकटकले उसलाई पनि करोडपति अरबपति बनाइदियो। त्यो चिजलाई त एप्रिसिएट गर्नु पर्यो एउटा चाइनिज एपले।
त हो हो।
तर यहाँ चाहिँ ढाडले मान्छेले के भनिदिन्छ भने भिखारी, भिख माग्यो अरे, मायो त मायो। मैले एकचोटि दमन रे सरी दमन रूपाखोती चाहिँ मेरो गाउँले भएर उसको नाम आइहाल्यो, दमनको जोडी जितु नेपालसँग मेरो मनमुटाव भएको कारण नि त्यही हो क्या। उसले ऋषि धमलाको प्रोग्राममा गएर टिकटक बन्द हुँदाखेरि नेपालमा होइन यति खुसी भयो कि होइन, म छक्क परेँ क्या जितु नेपालको फेसमा खुसी देखेर क्या। आमामामा है सरकारको सबैभन्दा राम्रो ठुलो काम ए आमामामा उचाल्ने दुवैजना ऋषि धमला र जितु नेपाल है।
अँ।
त्यसपछि मेरो विभिन्न इन्टरभ्यूहरू आयो जितु नेपाललाई ऊ गरेर। मेरो भनाइ के हो भने हरेकको एउटा काम हुन्छ। जितु नेपालले पनि मुन्द्रेको कमेडी क्लब चलाइरहेको थियो। मुन्द्रेको कमेडी क्लब उसले कसको लागि बनाउँछ? दर्शकको लागि। दर्शकले मन परायो भने मुन्द्रेको कमेडी क्लब हिट हुने हो नि त, उसको काम हो होइन।
हो।
अथवा कुनै ठाउँमा स्ट्यान्डअप कमेडी गर्दा उसले कहीँलाई रोस हाना होला, कहीँको क्यारिकेचर गरे होला, त उसको काम हो। उसलाई कसैले आएर त दुनियाँको आवाज निकालेर क्यारिकेचर गरेर भाँड बनेर खान्छस् भन्दैन के हुन्छ उसलाई? यो टिकटक लाइभ भने पनि होइन, लाइभ होस्टर भनेको होइन, त्यसमा पनि कला चाहिन्छ।
हो।
रविचन्द्र ठकुरी अरबपति भन्यो, पुण्य गौतमले पान्ताले घर बनायो। पहिला राजनीतिक पार्टीको झोले बनेर हिँड्दा पुण्य गौतम के थियो होइन?
तर होइन तपाईँले अँ।
दुनियाँ ठाउँमा एकछिन है, दुनियाँ ठाउँमा इन्टरभ्यू दिएर हिँड्थ्यो होइन, के चाहिँ भएको थियो?
अँ।
कुन चाहिँ युट्युब उसको इन्टरभ्यू लिने मान्छेले 2 रुपियाँ कहिले अहिलेसम्म दिएको थियो पुण्य गौतमलाई? अथवा ऊ पहिला माओवादीमा थियो, अहिले एमालेमा छ, अहिले खै रासोपामा छ कि जस्तो लाग्छ बेला बेलामा है इन्टरभ्यू सुन्दा। तर कुन चाहिँ पार्टीले पुण्य गौतमलाई के गरेको थियो, त्यही टिकटक एपले उसलाई 5 तले घर बनाउने पैसा दियो, अहिले एक तलामा आफू बस्छ, 4 तला भाडामा दिएर आनन्दले खाइरहेछ भने त्यसमा पुण्य गौतमको ट्यालेन्ट हो नि त।
हो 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 हो
टिकटक लाइभमै आएर पैसा लाखौँ करोडौँ कमाउने भए ऊ भाइ पनि आयो भयो, ऊ आयो भयो, ऊ आयो भयो, ऊ आयो भयो, सक्दैन नि त।
हो हो हो
त्यो लाइभमा नि मान्छेलाई बाँधेर राख्न सक्नु, त्यहाँ त झन् यो मुन्द्रेको कमेडी क्लब हेरेको त फरवर्डमा हेर्ने होइन, एउटा त्यो के अरे उड्ने के भन्छ त्यसलाई युनिभर्स हान्यो भने त्यहाँ त नेपाली झन्डै नै 70-80 हजार जान्छ एक सेकेन्डमा।
हो
त्यो हिमेशले मलाई युनिभर्स हान्छ भने होइन, हिमेशलाई युनिभर्स हान्न सक्ने बनाउने त मेरो क्यापेसिटी हो नि त। अनि अरूको काम चाहिँ जे के अरे ऊ भिखारी भनिदिने, आफ्नो काम मात्रै ऊ गर्नु पाइएन भन्न पाएन भनेर मैले जितु नेपालकोलाई अब्जेक्सन गरेको थिएँ, ऊ रिसायो होला, रिसाए बाल छैन होइन, म त भएको कुरा भन्ने हो क्या।
मसिन गनले जस्तो रट्टा दिनुभयो होइन, बरु माइक थाक्ला तर जयकिशन बस्नेत थाक्दैन।
होइन, यो एकदम मनमा दबिरहेको कुरा निकाल्थ्यो नि त हिमेशले मलाई, किनभने होइन मान्छेले भन्छ नि किन आयो सामाजिक सञ्जालमा, यही कारणले आयो क्या।
हो
अनि म कहाँ जानु त होइन, अब मलाई कसैले नयाँ मान्छेहरूले फिल्म खेलाएको छैनन्, पुराना मान्छे भनिहाल्यो विदेशतिर छन्, कोही घरतिर थन्किसके, अनि म चाहिँ के गर्नु त अब, बाध्यता पनि हो, बाध्यतामा छिरेको थिएँ सामाजिक सञ्जालभित्र।
यो बाध्यता हो भनौँ न, यसलाई बाध्यता हो,
तर अहिले मलाई यही मेरो एकदमै काम पनि भयो, मेरो काम धाम जे नाम जे छ यहीँ छ।
काम भयो यो। तर अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँको पैसा कमाउनु होइन, गिफ्ट लिनु, आफ्नो कला प्रदर्शन गर्नु ठिक हो होइन, तर त्यसरी टिकटक लाइभ बस्दै गर्दा कतिपय केसमा सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुरा हुन्छ नि त, छाडा बोलिन्छ, भ्युज ल्याउनकै लागि, अडियन्स होइन बढाउनकै लागि त्यो सोसियल रेस्पोन्सिबिलिटी पनि नबोकेको पाइन्छ क्या।
हुन्छ, बनिन्छ गरिन्छ हो, त्यो चाहिँ झुरो हो होइन।
हो हो हो,
यो एउटा यो कुरा निकालिहाले भएर एउटा चिज मेरो पनि एउटा चिज भाइरल बनाएर आउँछन् होइन।
त्यसलाई कसरी हेर्ने हामीले? हो
टिकटक लाइभ पहिला म आउँदा सायद त्यो 3-3.5 वर्ष अगाडिको एउटा इन्सिडेन्ट भएको थियो होइन।
हो
अमेरिकामा बस्ने केही नेपालीहरूसँग मेरो झगडा पऱ्यो, मेरो पनि भएको छ है त्यस्तो कुरा। यो टिकटकमा आएर, युट्युबमा आएर, फेसबुकमा आएर जसले पनि छाडा गर्छ नि तिनीहरूलाई कारवाही नै गर्नुपर्छ भने म पनि मान्छे हो।
हो हो
तर एकचोटि मेरो पनि एउटा मुख चाहिँ निस्किएको छ है टिकटक लाइभमा आउँदाखेरि होइन।
हो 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 हो
त्यो के भएको थियो भने अहिले प्रस्ताउन पाएँ, मलाई एकदम खुसी लाग्यो, हिमेशले राम्रो कुरा उठाइदियो। मान्छेले चाहिँ त्यो मैले मुख छोडे मात्रै अहिले भाइरल बनाउँछन् बेला बेलामा होइन।
हो
अलिकति मेरो जयकिशनको तारिफ हुन साथ मेरा केही दुश्मनहरू छन्, उनीहरू त्यो ल्याइहाल्छ कि भिडियो। तर उनीहरूले मैले तिनीहरूलाई चाहिँ बिना बाउको सन्तान भनिदिएको छु क्या, किन भनेर पनि भन्छु म, तिनीहरू मिश्रित बिउ हुन्, मिश्रित बिउहरू चाहिँ त्यस्तो हुन्छन् रे क्या। त्यो कहिलेको झगडा थियो भने एउटा कुनै मान्छे नाम नलिदिउँ अहिले होइन, अमेरिकामा बस्ने मान्छेले एकजना तृष्णा कि समथिङ के भने अमेरिकामा बस्ने एउटा नेपाली केटीको नाङ्गा नाङ्गा फोटो भिडियो हालेर होइन टिकटकभरि सामाजिक सञ्जालमा भनौँ न नेपाली केटीहरू यस्तो हुन्छ भनेर उसले त्यो गर्न थाल्यो। त्यो मान्छे मैले चिनेको थिएँ, मैले के भने भने फोनै गरेर एउटा कोही केटीले त अमेरिकामा बसेर, त्यही पनि म छाडा भन्थेँ, कसैले होइन स्विमिङ पुलमा साडी लगाएर त स्विमिङ खेल्दैन नि त, तृष्णा भन्ने केटीले स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएर फोटो खिच्यो भने त खिच्यो, तर उसले होइन नेपाली केटीहरू भने यस्तो हो भनेर उसले त्यस्तो बनाइदिइरहेको थियो।
हो
अनि त्यो ग्याङसँग मेरो झगडा पऱ्यो। टिकटक लाइभमा जहिले आएर मलाई त्यो होइन रिपोर्ट हानिदिने, कमेन्टमा त्यो अनेकौँ लेख्ने, इमामु रकाबान रकाबान अनेकौँ लेख्ने त्यो भइरहेको थियो। एक दिन ल त भनेर सबलाई गेस्टमा लिइदिएँ क्या, लिएँ। अनि त्यो बेला मेरो झगडा भयो क्या। अनि उनीहरूले कोही मान्छेले नेपाली चेलीबेटीहरूलाई नेपाली चेलीबेटी भनेको यस्तो छाडा हुन्छन् यस्तो हुन्छन् भनेर भनेपछि म त चुप लगाएर बस्दैन नि त होइन। उनीहरूले त्यो भन्यो, त्यो निमा झगडा पऱ्यो, उनीहरूले राकाबान भन्यो, मैले पनि रकाबान भन्ने, उनीहरूले मु भन्यो, मैले मा भन्ने, अनि त्यो चिजलाई त्यही मात्रै काटेर अहिले भाइरल बनाउँछन् क्या। तर मैले त नेपाली चेलीबेटीहरूको लागि बोलाए पनि होइन, यो नेपालमा प्रायलाई थाहा छ त्यो कुरो। तर त्यो आउँदा पनि अहिले भने जयकिशन बस्नेत हिरो भएर मा भन्यो अरे, यो नेपालमा यो मा भन्ने शब्द मैले बाहेक कसैले नबोल्ने जस्तो क्या। अनि यो मलाई रिस उठ्छ क्या।
तर
अनि अर्को कुरो है, यो टिकटकको कुरो भयो, नेपाली चेलीबेटीहरूलाई नङ्ग्याउन खोज्ने मान्छेहरूसँग झगडा पर्दाखेरिको कुरो एउटा टिकटकको मैले मुख छोडेँ एउटा त्यहाँनिर, नत्र म आफै कन्ट्रोल हुन्छु। अब युट्युबमा छ फेरि, युट्युब र पेजमा यो चाहिँ 1-1.5 वर्ष अगाडिको कुरो, दुर्गा प्रसाईलाई खै कुन चाहिँ ठाउँमा थुत्तुनोमै जुत्ताले हान्थ्यो क्या, कहिलेको 1-1.5 वर्ष अगाडिको कुरा, कता आमसभामा गइरहेको थियो क्यारे होइन।
हो,
मलाई त्यो त यही काठमाडौँमा भइहाल्यो, त्यसपछिको घटना थियो।
कालो कालो मुसु नै दल्यो नि युवा सङ्घको। हो।
त्यो बेला नि मलाई रिस उठिरहेको थियो, किनभने दुर्गा प्रसाई जेसुकै कसले के भन्ला कसले के भन्ला, मलाई चाहिँ ठिक लाग्छ। त्यो मान्छेले होइन एउटा गरिब दुखी पीडितको बारेमा बोलिरहेको हुन्छ, त्यो त्यस्तो मान्छेलाई सहकारी पीडितहरूलाई उसले राहत दिइरहेछ, विदेशमा फाँसीमा झुन्डिन रेडी भए मान्छेलाई आफ्नो पैसाले यहाँ नेपाल झिकाइदिरहेको हुन्छ। मै कतिचोटि भिडियो खिच्न गइरहेको हुन्छु, उसको कैयौँ दुखी पीडितलाई सहयोग गरिरहेको हुन्छ, उपचार गर्न नपाएर बाटोमा अल्पत्र परिरहेको मान्छेलाई आफ्नो हस्पिटलमा लगेर उपचार गर्छ, त्यो मान्छेको त म सपोर्ट गर्छु नि त। उसलाई एउटा कुन चाहिँ ठाउँमा एउटा कुन चाहिँ पार्टीको झोले झाम्टेले जुत्ता हान्थ्यो थुतुनोमा, म यसो हेरिरहेको थिएँ, त्यो एउटा ताजा खबर टिभी भन्नेको मिडियाको अफिसको घटना हो त्यो।
जुत्ता।
म हेरिरहेको थिएँ जुत्ता थुतुनोमा ड्याममा हाने, मेरो मुखबाट मा निस्किहाल्यो, तर त्यहाँ अर्कोले खिचिरहेको भने मलाई थाहा थिएन। अनि मैले कस्तो मा ऊ रहेछ, किन हाने होला जुत्ता, कस्तो आँडे रहेछ, आँडे नि यो मान्छे त ला डट डट रहेछ भन्दा थिएँ कि, त्यो मेरो मनबाट निस्केको चिज हो नि त। तर एउटा मिडियाको मान्छेले मोबाइललाई खिचिरहेको छ, उसको आफ्नो च्यानल फलोवर बढाउनलाई उसले होइन रिलमा हाल्दैछ उसको मिडियाको च्यानलमा। अब नेपालमा फेरि यस्तै चिज चल्छ, 3 घन्टा भएको छैन होइन, 6.6 भनेपछि कति भयो, 66 लाखले हेर्दैछ ल।
होइन, नेपालीहरूले छाडा बोलेको मन पराउँछ भन्नु खोज्नु।
अनि त्यो रहेछ फेरि होइन, यसमा नै आउला सही कुरा पोइन्ट समायो होइन। अनि पहिलो कुरो त्यो जसले खिच्यो, म त्यो हेरिरहेको छु, उसले त्यो खिचेर हाल्यो किन? यदि मैले चाहेँ भने होइन, त्यो भिडियो मसँग अहिले पनि स्क्रिन रेकर्ड छ होइन, मैले चाहेँ नि त्यो मिडियाकर्मीलाई अहिले पनि सुनाउन सक्छु। त्यो घटना, त्यो भिडियो त अहिलेसम्म मैले गाली खाइरहेको हुन्छु नि त, जब कि मैले दुर्गा प्रसाईको सपोर्टमा बोलेको त्यो बेला, तर उसले त्यो अगाडि पछाडिको पार्ट कुनै पनि राखेन। मैले कस्तो मारेछ यो मान्छे त आँडे नै रहेछ, आँडे नै यो मान्छे त ला डटै रहेछ भनेर भनेको थिएँ कि, त्यति मात्रै भाइरल बनाइयो क्या। अनि जयकिशन बस्नेतले मा भन्यो भनेर त्यहाँ पनि छ। अनि यसो कहिले कहिले सोध्छु होइन, यो नेपालमा यो मा मु भन्ने जयकिशन बस्नेत मात्रै रहेछ कि जस्तो लाग्छ क्या। अफ the camera त हामी पनि यही बोलेर बसिरहेको थियौँ होइन, बाहिर हामी पनि बोल्छौँ नि त, सबै बोल्छौँ, तर मान्यता यस्तो यस्तो बनाइदियो कि होइन, यो नेपालमा अथवा विश्वमा कुनै पनि ठाउँमा छरेर रहेको नेपालीहरू छ नि, त्यसमा मा भन्ने चाहिँ जयकिशन बस्नेत मात्र रहेछ क्या।
म चाहिँ तर म चाहिँ बोल्दिनँ है फेरि।
एकचोटि बोलेको थियो अफ the क्यामेरा.
होइन, म यस्तो कुराहरूलाई सपोर्ट पनि गर्दिनँ होइन। जस्तो भल्गारिटी जुन हामीले सोसियल मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ सभ्य रूपमै प्रस्तुत हुन्छ भन्ने कुरामा चाहिँ म त्यो विचारलाई एप्रिसिएट गर्छु होइन।
त्यो त हो, मैले त्यो होइन जस्तै होइन, त्यो दुर्गा प्रसादलाई हान्दाखेरि मैले मेरो मुखबाट निस्क्यो, मैले पनि मिडियामा आएर मा त भन्दिनँ नि त। त्यो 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 म त्यो झोलेलाई देखेर रिस उठ्यो क्या, त्यो कुनै पार्टीको झोले थियो होइन, पछि कुरा हुँदै जाँदाखेरि आफूले चिनेको एउटा नेताको झोले रहेछ फेरि, त्यो पनि थाहा भयो मैले पछि होइन।
निस्क्यो तर कसैले खिच्यो? हो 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 हो
अनि अब त्यो उसले खिचिदियो हालिदियो, अथवा त्यो टिकटकमा जुन त्यो नेपाली सेलिब्रिटीहरूलाई गाली गर्ने मान्छे, नेपाली केटीहरू भा हुन्छ भन्थ्यो, बुझ न, म डाइरेक्ट भन्न सक्दिनँ,
हो हो हो
भा हुन्छ र हुन्छ, त्यो भनेपछि त मलाई रिस उठ्छ नि त,
भनेपछि तपाईँले यो बोल्नुको कारण एउटा फ्रस्ट्रेसन हो भनेर बुझौँ न हामीले होइन।
हुन पनि सक्छ।
रिस उठ्यो, फ्रस्ट्रेसन भयो, त्यसलाई पोखियो, छाडा निस्कियो कि अथवा चाहिँ मेरो चाहिँ छाडा बोल्दै गर्दा चाहिँ भ्यू जान्छ, चाहिँ डलर आउँछ भन्ने त्यो एउटा चाहिँ प्रेसर पनि हुन्छ तपाईँलाई।
निस्क्यो, त्यो त हुँदैन। म जस्तै जुन त्यो माओवाला जुन त्यो एउटा पत्रकारले भाइरल बनायो नि, त्यो त्यो म त्यस्तो सोध्ने भए त म आफ्नै मोबाइल टिभीमा हाल्न सक्थेँ अथवा मेरो अन्य पेजहरूमा हाल्न सक्थेँ होइन।
त्यो अरूले नै हाल्यो।
तर उसलाई त्यो कैयौँ गाली गरेर ऊ गरेर पुरा थ्रेडै दिएर हटाउन लाउनु परेको थियो कि, त्यस्तो हुन्छ
हो हो। अब जस्तो ब्याक टु मुभी इन्डस्ट्रीको कुरामा होइन, तपाईँ धेरै अगाडिदेखि, अब हामी जन्मिनुभन्दा पनि अगाडिदेखि
होला। होला, म त बाल कलाकारदेखि खेला मान्छे।
बाल कलाकारदेखि लागिरहनु भएको छ होइन। यो इन्डस्ट्रीमा चाहिँ तपाईँ कसरी आउनुभयो सर्वप्रथम?
सानै बेलादेखि फिल्म हेर्ने एकदमै सोख थियो, बच्चा बेलादेखि। सोभित दाई पनि त्यस्तै थियो, म पनि त्यस्तै थिएँ होइन। स्कुलमा फर्स्ट पिरियड हाजिर गरेपछि काठमाडौँ त्यो बेला 6वटा हल थियो होइन, 6वटा हलमा 6वटा हल त 400 हुन्थ्यो 6 दिनमै होइन। अनि नयाँ फिल्म त हेर्नु पऱ्यो, त्यो बेला मखन भन्ने गल्ली थियो हाम्रो यो रञ्जन हल पछाडि, मखन गल्लीमा भिडियो पार्लरहरू हुन्थ्यो, पाटनमा हुन्थ्यो, भक्तपुरमा हुन्थ्यो होइन। हामी सानो बच्चा बेलामा एक पिरियड हाजिर गर्न साथ कि भिडियो पार्लरमा कि हलमा पुगिहाल्थ्यौँ कि, फिल्म भनेपछि अति क्रेजी। अनि त्यो बेला अब फेरि हामी पहिला म जन्म चाहिँ सिनामङ्गल हो होइन, काठमाडौँ सिनामङ्गल, भुवन केसी दाई हिरो बनिदिनु भयो। मलाई त अझ थाहा नै छैन, सोभित दाईहरूलाई थाहा छ। जे सानै बेलादेखि हिरो देखिन थाल्यो क्या, अब भुवन दाई, भुवन केसी हिरो होइन।
हो। हो।
अनि यसै यसै हुँदै गएर अनि यो इन्ट्रेस्ट बढ्दै गयो होला क्या। अनि त्यसपछि अनि पढ्दै थियौँ, स्कुल पढ्दै थियौँ। सोभित दाई पछि यो नाटकतिर लाग्नुभयो। अहिले थिएटर जुन भनिन्छ नि त, पहिले चाहिँ हामी नाटक भन्थ्यौँ, कोहीले ड्रामा भन्थ्यो होइन। अनि उहाँ सोभित दाई चाहिँ हरिहर शर्मा, वीरेन्द्र हमाल, सूर्य बोहरा, उहाँहरूसँग नाटक गर्नु थाल्नुभयो।
हो।
नारायण त्रिपाठी, ऋषि लामिछाने, अहिलेका धेरै मान्छे हुनुहुन्छ, नारायण त्रिपाठी, प्रेम चरो, उहाँहरूको एउटा ग्रुप थियो सोभित दाईहरूको, कला यात्रा भन्ने।
हो।
अनि उहाँहरू त्यहाँबाट नाटक गर्नु थाल्नुभयो। अनि पछि सोभित दाईकै पछि लाग्दा लाग्दै म पनि नाटकतिर छिरेँ होइन। अनि एसएलसी दिएपछि आफै पहिलोचोटि लेखी पनि निर्देशन पनि गर्न थालेँ नाटकमै होइन। अनि यसरी नै बढ्दै गयो, बाल कलाकारहरू पनि खेल्दै गएँ।
हो। आफैले मुभी पनि बनाउनु भयो?
पछि त्यो चाहिँ ठुलो भएपछि मैले मन भन्ने फिल्म बनाएको थिएँ।
हो, बनाउनु भयो। जस्तो तपाईँको पुरानो मुभीहरूमा केही केही सिनहरू चाहिँ क्या कम्प्लिटली इन्डियाको सिनसँग चाहिँ म्याच खान जान्छ क्या।
हो,
अब यो चाहिँ खासमा क्रिएटिभिटी नभएर हो कि नेपाली जनतालाई यसै झुक्याउन सकिन्छ नि भनेर हालिदिएको
होइन त्यो बेलामा त्यही चिजलाई क्रिएटिभिटी भन्थ्यो कि फेरि प्रायःले चोर्थ्यो क्या, मै मात्र हो जसले मिलाएर चोर्नु जान्थ्यो कि फेरि।
हो? हो।
हो चोरेकै हो। जस्तै अब मनको कुरा गर्नुहुन्छ भने मेरो फर्स्ट फिल्ममा एज अ हिरो डेब्यू गरेर चाहिँ मन हो। त्योभन्दा अगाडि पनि मैले आर्मी भन्ने गरेको थिएँ, धरती भन्ने गरेको थिएँ होइन, सानो सानो रोलमा।
हो।
ग्रुप डान्सर, ग्रुप फाइटरमा त कति गरेको छु होइन। अनि नेपाली बाबु म हुँ, नेपाली बाबु मेड इन नेपालमा त्यो कोरस डान्सर हुँ म।
हो। ए ओके। ए।
कोरस डान्स गर्न 100 जना कोरस लिएर गइदिएँ मैले फ्रीमा। फेरि फिल्म खेल्न त्यति क्रेजी मान्छे क्या बच्चा बेलादेखि।
हो हो
त्यो ए बा त्यो क्राउडको सिन हुन्छ नि, सयौँ मान्छे भएको ठाउँमा होइन, गिलास बोकेर बस्ने सिनमा पनि होइन, त्यति सिन दियो भने मलाई चाहिँ अलिकति अगाडि राख्दै पुग्थ्यो कि।
हो।
त्यो पनि जति पनि ग्रुप हुन्थ्यो नि म आफै लगिदिन्थेँ, बस रिजर्भ गरेर आफ्नै पैसाले, त्यस्तो क्रेजी मान्छे।
हो। हो।
अनि मन भन्ने फिल्म बनाइयो, त्यो फिल्म धेरैले मन पराउनु भयो। त्यसको गीत सङ्गीत एकदम हिट भयो क्या फेरि। त्यो बस्छ तनमा बस्छ यो मनमा भन्ने भयो, एकदमै हिट थियो।
हो हो।
वारी जमुना पारी जमुना, त्यो पनि मेरो फर्स्ट फिल्मको गीत।
हो हो हो।
त्यो त एकदम, त्यो त इन्टरनेसनल लेभलमा अहिले जस्तो युट्युब भए त यो करोडौँ करोडको गीत हो नि त।
क्लबमा जान्छ। हो।
वारी जमुना पारी जमुना नसुन्ने अहिलेका मान्छेहरूले पनि सुने होला, सुनेको छैन भाइ?
हो हो।
बोल न, पछाडि पछाडि टाउको हलायो नि त मैले यतिकै भनेको त भइहाल्यो नि होइन। त्यो बस तनमा बस मनमा, यो वारी जमुना पारी जमुना त करोडौँ करोडको यो अहिलेको कुटुमा कुटु भने जस्तो हुन्थ्यो होला क्या।
सुनेको हो।
त्यो एकदमै हिट भइरह। अनि फिल्म चल्यो, माघ 26 गते चलाएको थियो, त्यो लगभग हिट भयो। तर त्यो बेला दर्पण छायाको ह्याङ थियो क्या सबलाई, दर्पण छाया जतिको किन चलेन भन्ने हामीलाई पऱ्यो क्या।
हो। हो।
अनि त्यसपछि सेकेन्ड फिल्म मेरो कर्णवीर, अनि मन एकदमै अर्ग्यानिक फिल्म। त्यो कसैले अहिले पनि मान्छेहरूले मलाई होइन दाइ तपाईँ फर्स्ट फिल्म मनको रिमेक बनाउन भन्छ क्या मलाई। अनि अहिले हेर्दा पनि राम्रो छ क्या त्यो फिल्म।
हो।
अनि कर्णवीरको बेलामा चाहिँ हामीले चोरेकै हो, प्यार तो होना ही था, अनि दुले राजा, दिले कि मान्ता नहीं, यो पार्टबाट के मेरो पार्ट चाहिँ त्यहाँबाट लियौँ।
हो। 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 हो।
अनि पछि राजेश दाई एकदम एकदम चल्ने त्यो बेलामा राजेश हमाल दाई, राजेश हमालको फेरि म एकदमै फ्यान। योपालि सेकेन्ड फिल्म त राजेश दाईसँग खेल्नै पर्छ भन्ने मनमा पनि त्यो मेरो दाईको रोल पहिला, अहिले लोकेन कार्की हुनुहुन्छ होइन, राजेश हमाल दाईलाई लिउँ भन्ने मेरो मान्यता थियो क्या। तर त्यो बेला राजेश दाई एकदमै बिजी, फर्स्ट फिल्ममा पाइएन। अनि सेकेन्ड फिल्ममा राजेश दाईलाई कहाँबाट छिराउने भन्दाखेरि होइन, दाग the fire भन्ने सञ्जय दत्तको फिल्म, त्यहाँबाट राजेश दाईको पार्ट चाहिँ त्यहाँबाट ल्यायो। तर कर्णवीर अहिले पनि हेर्दाखेरि हेर्दा मजा आउँछ क्या, देखिन्छ।
क्रिएटिभिटी देखिन्छ। हो।
नेपालमा कर्णवीरको रेकर्ड त अहिलेसम्म तोडेको छैन नि। अस्ति हाम्रो चुल्ली अङ्कलले अलिकति हावा बोल्थ्यो, सारङ्गीले तोड्यो भनेर लगाइदियो क्या। सारङ्गीले 38 ठाउँमा 51 दिन मनायो नि त। सारङ्गीको इतिहास छ नेपालमा सबैभन्दा बढी पैसा कमाउने सारङ्गी एकदमै हो नि।
फाइनेन्सियल्ली त रेकर्ड गरे। हो।
पूर्णबहादुरको सारङ्गीको युनिटलाई एकदमै धेरै धेरै बधाई छ। उहाँहरूको प्रचार प्रसार मैले पनि धेरै गरिदिएँ हो क्या नेपाली।
हो हो हो।
अनि तर 51 दिन मनाउनेमा कर्णवीर हो क्या। 38 ठाउँमा सारङ्गीले 51 दिन मनायो, 38भन्दा बढी ठाउँमा त कर्णवीरले 100 दिन मनायो, 200 दिन नै लगभग लगभग 20-22वटा हलमा मनायो भनेपछि होइन त्यस्तो चलायो क्या।
हो। हो।
अनि त्यसपछि के लाग्यो भने ओहो यस्तो पो चलिरहेछ भन्ने भयो नि त।
हो।
अनि तर त्यसपछि फिल्म मैले फेरि छोडिनँ। त्यसपछिको मेरो फिल्म कुन थाहा छ? राजु राजा राम, अर्ग्यानिक फिल्म हो फेरि, शिवश्रेष्ठ भुवन केसी राजेश हमाल, त्यसमा म पनि थिएँ, मेरो डबल रोल थियो, त्यो फेरि अर्ग्यानिक थियो फेरि होइन।
हो हो। हो।
फेरि आफ्नै पारामा आइहाल्यो नि, कुनै कुनै ठाउँमा चोरा।
है राम्रो।
तर होइन मैले जे गरे पनि अलिक त्यो ठुलो हुँदो रहेछ क्या, मेरो त कर्मै अलिक खोटो छ कि के हो होइन, अलि त्यो नेगेटिभ चिज चाहिँ मलाई आइहाल्छ।
हो हो।
मैले एकदमै चोरेको कर्णवीर हो, मैले अब स्वीकार्छु पनि।
होइन हो, यो राम्रो कुरा हो, किनकि आफूले चोरेको कुरा चोरेको हो भनेर स्वीकार्नु ठुलो कुरा हो जस्तो।
हो नि, त्यो बेला सबै फिल्म त्यही हो, अहिले पनि चोर्छन्।
हो हो
पहिला पहिला हाम्रो पालामा चाहिँ इन्डिया बलिउडबाट चोरिन्थ्यो, अहिलेका नयाँ मेकरहरूले चाहिँ कोरियनबाट चोर्छन्, साउथ इन्डियनबाट चोर्छन्। चोर त चोरै हो भने मतलब चोरे पनि म भन्दिनँ क्या, इन्सपायर
इन्सपायर्ड हो, क्रिएटिभ रूपमा चोर्दा पनि क्रिएटिभ वेबाट चोरियो भने त्यो राम्रो हुन्छ।
हरेक चिज। अस्ति यही बारेमा मलाई विभिन्न ठाउँमा रोष पनि भइरहेको हुन्छ नि त। अनि मेरो एकदमै मिल्ने साथी अथवा भाइ नै भन्छु म विकीलाई होइन, विकी अरूवालको एउटा सो छ, पहिला आमा कसम यहाँ दुख्छ, अनि अहिले कमेडी दरबार भयङ्कर हिट छ नि त। अनि विकी र श्रद्धाले होइन कमेडीलाई पनि होइन एकदम बिग क्यानभासमा ल्याउने मान्छेमा मान्छु कि म उनीहरूलाई।
हो।
अनि अब नेपालमा बुझ्दैनन् मान्छेले, रोज हानिरहेको हुन्छ नि मलाई। अनि मान्छेले के सोच्ने, विकी श्रद्धा अथवा कमेडी दरबारका मान्छेहरू चाहिँ जय किसनको त होइन, हिमेश पनि छ त्यसमा होइन, एकदमै दुश्मन होला पनि सोध्छ क्या, अथवा सजन श्रेष्ठ भयो अथवा त्यो बिटी कान्छाहरू भयो होइन।
हामीले नै
होइन म रोज बुझ्छु क्या होइन।
सही कुरा हो।
अनि जस्तै कमेडी दरबारमा पनि होइन, एकचोटि त्यो हाम्रो सुन्दर खनाल उनीहरूले त्यो सिटी विजय अधिकारीहरूले मेरो र सविताको क्यारेक्टर नै गरिरहेको थियो होइन, सबले मलाई उचाल्न आउँथ्यो क्या, दाइ तपाईँलाई यस्तो भन्यो, त्यो सिटी विजय अधिकारी र सुन्दर खनाललाई ठोक्न जानु पऱ्यो भन्थ्यो मलाई।
हो, क्यारेक्टरै गरेको क्यारेक्टर हो।
बुझ्दैन क्या नेपाल।
हो
एउटा कुरो कम्तीमा मेरो नाम त्यहाँ आइरहँदा मलाई हराउनु त त्यहाँ छैन होइन।
हो
जस्तै त्यसपछि मलाई कयौँ मिडियाको इन्टरभ्यू लिन आयो, मैले पनि त्यहाँ भनिदिएँ, विकी र मेरो पछि फोनमा कुरा भएको थियो, विकी र श्रद्धा मरिमरि हाँसिरहेको थियो। मैले इन्टरभ्यू के भनिदिएँ भने कमेडी दरबारी कौन सा अर्ग्यानिक हो त, त्यो नि पहिलाको त्यो कृष्णा कपिलहरू आउने त्यो के अरे कमेडी सर्कसको कपी होइन भन्दा उनीहरू पनि रिसाएनन्, तर यहाँ मान्छे बुझ्दैनन् क्या।
सर्कस हो नि, हो, सही कुरा हो।
र यो गालखानीमा चाहिँ मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु होइन, त्यहाँदेखि म यहाँ के भन्छु भने अलिक गालखानीमा चाहिँ म पर्छु क्या, मेरो कर्म अलिकति खोटो किन छ भने होइन, मैले जतिसुकै राम्रो कामहरू होइन त्यसको क्रेडिट थोरै पाउँछु, अनि नराम्रो चिज अलिकति छिसिक्कै एउटा भयो भने होइन विशाल भइदिइहाल्छ क्या।
हो
यो फिल्म चोर्नीमा नि एक दुईवटा फिल्ममा चोरी होला नत्र होइन, कस्ता कस्ता अर्ग्यानिक फिल्म लेखाएको छु मैले, कैयौँ फिल्मबाट मैले एवार्ड पनि पाएको छु, कथा पटकथा संवाद त्यो कुरा भन्यो भने अहिले न हिमेशलाई थाहा छ न उनीहरूलाई थाहा छ, कसैलाई पनि थाहा छैन।
हो
भने मतलब होइन मेरो चिज चाहिँ नेगेटिभ किन किन हाइलाइट हुन्छ क्या। मैले अघि नै भनिहालेँ, युट्युब खोल्यो भने नि हिरो भएर युट्युब चलाउने भन्थ्यो, अहिले सबले चलाउँछ। प्रियङ्का कार्कीलाई हिरोइन भएर युट्युब चलाउने त अहिले भन्दैन नि, कम्तीमा प्रियङ्का कार्की त काम पाइरहेछ यार, म्युजिक भिडियो गरिरहेछ, फिल्म गरिरहेछ होइन, बरु उसलाई भने भए हुन्थ्यो नि। दुर्गेश थापाले युट्युब चलाउँछ, यत्रो गीत हिट निकालेर किन चलाएको त भन्दैन होला, पहल शाहले युट्युब चलाउँछ, तर गाल खाने बेला मै हुन्छु क्या। टिकटकको लाइभ आउँदा पनि त सब दुर्गेशै आउँदो रहेछ, पहल शाह आउँदो रहेछ होइन।
अलि बढी एग्रेसिभ भएर हो,
एउटा चिज होइन, मलाई दर्शकहरूले बढी मन पराउँछ, त्यो भएर
अलि बढी एग्रेसिभ भएर हो।
एग्रेसिभ पनि हुनसक्छ होइन, मबाट केही चिज उहाँहरूले पाउँछ नि त।
हो, सही कुरा।
जस्तै एकचोटि यहाँ पेप्सी कोला भन्दा उतापट्टि एउटा फुटबल म्याच भएको थियो कि कलाकारहरू होइन, फुटबल ठुलै ठुलै ग्राउन्डमा यो हाम्रो आरके सुवेदीले गर्नुभएको थियो क्या, त्यहाँ सबै पहल शाहदेखि लिएर अनमोल प्रदीप सबै हिरो कैयौँ हिरोइनहरू थियो क्या।
फुटसल, फुटबल नै? ए ओके, ए
अनि ऊ थियो, त्यसपछि अनि अलिकति पछि म पुगेको थिएँ, त्यहाँ मान्छेहरू छक पर्थ्यो क्या। अहिलेको जल्दा बल्दा हिरोहरू सब छन् त्यहाँ, हिरोइनहरू सब छन् क्या, तर जब ठ्याक्क म इन्ट्री भयो नि सब मान्छे मपट्टि थियो कि। भने मतलब दर्शकको माया पनि हो नि त, त्यही मान्छेलाई गाली गरिन्छ जसलाई माया गरिन्छ क्या।
हो हो
वास्तै भएन भने त के मतलब, यो भाइलाई होइन के गर्यो अरे मानिलिउँ होइन, केही चिज आयो होइन, हो पनि छैन होइन पनि छैन भने खत्तम भएन। सही रहेछ भने ओ यो भाइले सही गर्यो भने उसलाई भयो, अलिक गलत लाग्यो त खत्तम भनेर लगाइदियो नि, ए मैले जो मान्छेले इग्नोर त गरेको छैन भन्ने भयो नि त।
कन्ट्रोभर्सियल हुनु पर्यो।
कन्ट्रोभर्सियल भन्दा नि मलाई जो मान्छेले होइन इग्नोर गर्न सक्दैन क्या कुनै पनि चिजमा।
You can love him or hate him but you can't ignore him भने जस्तो होइन।
अन्त इङ्ग्लिस त धेरै आउँदैन मलाई, किनभने no I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल। तर मान्छे कुट्न र तरुनी पटाउनमा फर्स्ट डिभिजन काटेँ भन्ने चाहिँ मेरो डाइलग थियो तत्त साह्रै सप्रेसी पत्रीमा। होइन साँच्चै मलाई इङ्ग्लिस खासै राम्रो आउँदैन, किनभने
होइन, यसको मतलब चाहिँ जस्तो तपाईँलाई कसैले मन नपराउनु पनि सक्यो, पराउन पनि सक्यो, तर इग्नोर चाहिँ गर्न सकेन होइन।
त्यो त बुझिसकेको थिएँ। इङ्ग्लिसमा चाहिँ के छ भने होइन, अब फेरि म नपढाए मान्छे होइन, म नपढाए मान्छे, ब्याचलर अफ ल गरेको मान्छे हो म।
ओके,
पढ्दा पढ्दै म बिएल थर्ड इयर पढ्दा पढ्दै मन खेल्न आएर पछि मैले छुट्यो।
धमला भन्दा चाहिँ राम्रै स्टडी छ यस।
अनि के अरे के भयो भने होइन, सरकारी स्कुल पढ्यो अनि सरकारी कलेज पढ्यो, अनि म मात्र होइन, त्यो बेलाको प्रायः मान्छे त्यस्तै हो।
त्यो बेलाको मैसरका मान्छे पिएचडी गर्छु भन्ने मान्छे गरे म भन्ने मान्छे नि त्यस्तै हो इङ्ग्लिसमा। त्यस्तो तर इङ्ग्लिस आउँथ्यो पहिला होइन, पहिला चाहिँ आउँथ्यो होइन, 3-4 लगभग 4 वर्ष हुन थाल्यो होइन, इङ्ग्लिस ठ्याक्कै बन्द भयो।
यो मुभी लाइनमा चाहिँ
तिमीले सोधेन किन भनेर नि होइन, 4 वर्ष अगाडिसम्म बोल्थ्यो अति नै फेरि।
लाइक कसरी अब कसरी?
कसरी भन न, त्यो बेला म बियर अति खान्थेँ क्या, त्यो बेला मलाई बोल्थेँ कि फेरि म अहिले जान खान छोडेँ लगभग 3.5-4 वर्ष हुन लाग्यो, त्यसपछि ठ्याक्कै इङ्ग्लिस बन्द भयो भने
तर तपाईँको चाहिँ भिडियो हेरेर भिडियो अहिले अब 3-4 वर्ष भयो रक्सी खान छोड्या भन्नुभयो होइन, तपाईँको भिडियो हेरेर मान्छेले भन्छन् क्या साइडमा बसेर ए जय किसन भनेर रक्सी खाएको छ हल्ला गरेको छ भन्छन् क्या, भन्न सक्छन्।
भन्छ भन्छ, अहिले पनि भन्छ, यही इन्टरभ्यू पनि भन्छ हजुर। किनभने म अलिकति फास्ट बोल्छु, अलिकति मेरो अलिकति अर्को जस्तो धोत्रो स्वर पनि छैन, अलिक पातलो टाइपकै छ होइन, अलिक फास्ट बोलिदिन्छु।
छैन।
अनि त्यो भएपछि यसले अहिले पनि जानाइरहेको छ क्या भन्ने।
तर तपाईँले खानुहुन्न?
म लुकाउने मान्छे होइन कि, कसैले पहिला पहिला म लाइभ आउँदाखेरि बोतल अगाडि राखेर आउँथेँ, मलाई कसको डर छ र होइन।
छैन।
म एकदम खुल्ला किताब हो कि।
राजेश दाईसँग चाहिँ तपाईँको फर्स्ट एक्सपिरियन्स कहिले भयो, कस्तो भयो?
राजेश हमाल दाइ
राजेश दाईसँग।
उहाँसँग त फर्स्ट मैले उहाँलाई सबभन्दा पहिला भेट्दा म सानो थिएँ।
ए ओके।
उहाँको फर्स्ट फिल्म युगदेखि युगसम्मको यहाँ दरबार मार्गमा सुटिङ भइरहेको थियो। म हाँस्छु म नाच्छु खोलेर मनको ढोका तिमीलाई म प्यार गर्छु भन्ने गीत थियो क्या। कस्तो पहिला पहिलाको गीत ल अहिलेसम्म याद रहेछ मलाई।
याद छ।
राजेश हमाल दाईको फर्स्ट फिल्म। म थानकोटबाट होइन साइकल चढेर राति राति जहिले पनि दरबार मार्ग आउँथेँ कि, सुटिङ त्यहाँ भयो क्या राजेश दाईको। यसो हेर्ने राजेश हमाल जस्तो हिरो आयो भन्ने क्या। त्यो बेला एउटा कामना भन्ने पत्रिका हुन्थ्यो होइन, सोभित दाई चाहिँ एकदम कामना अङ्क एकदेखि अहिलेसम्मको छ क्या सोभित दाईसँग कलेक्सन। अनि त्यहाँ राजेश हमाल यसो हेर्छु कहिले काहीँ मिथुन चक्रवर्ती जस्तो लाग्ने, कहिले चङ्की पाण्डे जस्तो लाग्ने होइन, बडी बिल्डर। त्यो बेला मलाई अहिलेसम्म याद छ फोटोमा होइन, यस्तै जिन्सको होइन, हाफ जिन्स हाफ कट्टु अनि त्यो हाफ ज्याकेट जस्तो होइन, यहाँ बसेर चस्मा लगाएको होइन, त्यो फोटो आएको थियो। त्यही हिरोको अब दरबारमा सुटिङ, हामी साथीहरू सबै होइन साइकल लिएर क्या चोरेर फेरि त्यो हुन्छ नि त्यो सिसी सिसी बटुल्ने यो हुन्छ नि त्यो उनीहरूको साइकल। बच्चा बेलादेखि अलिकति लफाडे चाहिँ लफाडे हो क्या मान्छे म। दियो नि दियो, दिएन नि बच्चालाई पनि ढुङ्गा हानेर हुन्छ कि लिएर हिँड्ने क्या। फेरि त्यो साइकल फेरि नभ्याउने चढ्नलाई फुचे फुचे हामी कैँची लाउने भन्थ्यो क्या त्यो चाहिँ। त्यहाँ एउटा लामो डन्डी हुन्थ्यो नि त, सिट भयो लामो डन्डी हुन्थ्यो त्यो बेला होइन। अनि त्यो लामो डन्डी मुनिबाट यस्तो कैँची हानेर कचाक कचाक हानेर चलाउने हो क्या चलाएर थानकोटदेखि दरबारमा आउने। अनि त्यहाँ अनि त्यो पहिला पहिला त नि त्यो एउटै गीत सुटिङ गर्न 8 दिन 10 दिन लाउँथ्यो क्या, हरेक दिन जान्थेँ म राजेश हमाललाई हेरेर बसिरहने। अनि राजेश दाइले मलाई ल्याएर होइन काखमा ल्याए पनि मलाई याद छ कि म चाहिँ फेरि एकदम यहाँ मोटे गाला ठुल्ठुलो होइन होतुमुन्ने टाइपको थिएँ। अनि मेरो विचार तेस्रो अथवा चौथो दिनदेखि मलाई राजेश दाइले याद गर्नु थाल्नु भयो क्या। फेरि डल्लै डल्लै मोटे मोटे होइन पुक्क पुक्क परेर होइन, त्यो आफूभन्दा ठुलो साइकल कैँची हान्दै आउने। अनि तेस्रो कि चौथो दिनमा मलाई होइन खै के भनेर बोलाउनु भएको थियो होइन, बोलाएर होइन
इङ्ग्लिसबाटै भनेको थिएँ पक्कै।
खै केमा भने जे छैन मलाई माया गर्नुहुन्थ्यो त्यो बेला नि। उहाँले यो इन्टरभ्यू हेर्नुभयो भने सायद उहाँलाई याद छ कि छैन, मलाई याद छ किनभने मलाई त्यो बेलादेखि मनपर्ने मान्छे होइन। मेरो फर्स्ट भेट त्यो त्यसरी भएको हो होइन। अब फिल्ममा चाहिँ अब उहाँ खेलेको फिल्ममा म विभिन्न फिल्ममा म फाइटरको रूपमा छु, कति फिल्ममा म डान्सरको रूपमा छु। यो ढुकढुकीको चाल म ढुकढुकी भन्ने फिल्ममा मैले ग्रुप डान्स गरेको छु हिरो खेल्नुभन्दा अगाडि के, कति फिल्ममा फाइटरमा गरेको छु होइन। तर राजेश दाइले मलाई पहिलेदेखि माया गर्नुहुन्थ्यो। म राजेश दाईको फ्यान पहिलेदेखि, राजेश दाई जस्तै कपाल लामो पाल्थेँ कि, अचलमा छोटो हुन थाल्यो। म फिल्म खेल्नुभन्दा अगाडि मान्छेहरूले मसँग फोटो खिच्थ्यो कि। पहिला म मनोकामना त्यो बेला केबल कार थिएन, हिँडेर जानु पर्थ्यो होइन। अनि कपाल एकदम पाल्ने, अलि अहिले त गाला ठुल्ठुलो पनि थिएन, म क्युट थिएँ कि पहिला मान्छे साँच्चै नै। कपाल यसो हेऱ्यो राजेश हमाल, राजेश हमाल कट फेस होइन। अनि बेला बेला कोही चाहिँ रमेश उप्रेती भन्थ्यो, रमेश दाई जस्तो होइन। पहिले मलाई माया गरेर होइन, केटीहरू होस् केटाहरू होस् होइन, मसँग फोटो खिच्ने, भाइ आउन फोटो खिच्नु भनेर खिच्थ्यो कि। अनि त्यो बेलादेखि नै राजेश दाईसँग ग्रुपमा गर्नु थाल्यो होइन। अनि त्यसपछि लिड रोलमै गरेर चाहिँ सायद कर्णवीर नै होला मेरो। अनि एकदम राजेश दाई चाहिँ होइन मान्छेले भन्थ्यो एकदम रिजर्भ बस्ने ऊ बस्ने भन्छ नि, खै मसँग कहिले पनि रिजर्भ हुनु भएन, हाम्रो त जे पनि गफ हुन्थ्यो कि।
हो हो हो। भुवन दाईसँग?
भुवन दाईको त घरमै जन्मिया मान्छे हो। म शिव दाई, भुवन दाई, राजेश दाईसँग एकदम बराबर नजिक छु।
उहाँ
मलाई मन तिनजनै मलाई यो फिल्म लाइनको पिलर भन्छु कि म चाहिँ।
हो हो हो
एकदमै। उहाँ म राजेश दाई देखेरै, भुवन दाई देखेर, शिव दाई देखेरै फिल्म खेल्नमा इन्ट्रेस्ट भएको पनि हुनसक्छ कि।
हो। महानायकको कन्ट्रोभर्सीमा दाजुभाइको तपाईँको फाइट पऱ्यो कि परेन?
पऱ्यो नि त्यो गइसक्यो त्यो पऱ्यो, महानायक राजेश दाई नै हो होइन। सोभित दाईले पनि त्यो बेला नराम्रो भन्न खोजे होइन होइन। ऊ हामी अलिक बलिउडदेखि नै अलिक फिल्म हेर्ने नि त पहिले बच्चा बेलादेखि होइन, उता चाहिँ सुपरस्टारलाई ठुलो भनिन्छ नि त होइन।
हो हो।
सोभित दाईले भन्नु खोजे त्यो,
उहाँमा पनि इङ्ग्लिसमै कन्फ्युजन भयो दाजुभाइमै।
सोभित दाईले पनि त्यसलाई उसले त्यसलाई बोलाउन लाउने, सोभित दाईले खाँदैन होइन, ऊ ड्रिङ्क गर्दैन। उसले भन्नु खोजेको चाहिँ जस्तै इन्डियामा रजनीकान्तलाई पनि पुरा सुपरस्टार भनेर आउँछ नि त, रजनीकान्तभन्दा ठुलो स्टारै छैन अरे कि इन्डियामा, पुरा मन्दिर बनाएर राख्छ नि त।
हो हो।
सोभित दाईले भन्नु खोजेको त्यो, तर यहाँ चाहिँ अलिकति हुन्छ नि त त्यो कुन बेला गाली गरौँ भनेर सामाजिक सञ्जालमा कुरेर भइरहेको हुन्छ नि क्या, त्यो भएर बिग्रियो होइन।
हो हो।
किनभने अब राजेश दाई र सोभित दाई त अझ मभन्दा बढी क्लोज त सोभित दाई र राजेश दाई नै छ। सोभित दाईले जति पनि फिल्म बनाउनु भयो त्यसमा सबैभन्दा बढी हिरो त राजेश हमाल दाई नै छ होइन।
हो।
त्यो हिसाबले म राजेश हमाल त होइन वर्ल्डको हिरोहरूमा सबैभन्दा मलाई मनपर्ने भनेको राजेश दाई हो। राजेश हमाल वर्ल्डको फिल्म क्षेत्रमा राजेश हमालपछि मलाई मनपर्ने भनेको सेकेन्डमा गोविन्द।
गोविन्द। तपाईँ यो जस्तो मुभीमा चाहिँ तपाईँले म्याक्सिमम् फलो गर्ने अथवा एक्ट गर्ने चाहिँ कमेडी जनरा क्या, त्यो बाहेक एक्सन पनि थियो, अरू पनि थियो, एक्सन पनि गर्नुभयो अलिअलि होइन, तर कमेडी नै तपाईँलाई चाहिँ मन पर्नुको कारण अथवा मान्छेहरूले रुचाउनुको कारण चाहिँ के हो खास?
गर्छु अलिअलि धेरै गरेको छु नि त्यो। अब मैले कमेडी गर्छु भनेर खासमा गरेको चाहिँ होइन है।
होइन।
म पहिला पहिला थिएटर गर्दा नि हुन त नाटक भन्थ्यौँ हामी होइन, असल थिएटर भन्नुपर्छ नत्र अर्कै बुझ्दो रहेछ नि क्या, नाटक भने नाटक गरे नौटङ्की गरे भन्छ नि त, त्यो थिएटर भन्दैछु होइन। थिएटरमा मेरो फर्स्ट नाटक नै उल्टो जमाना भन्ने थियो क्या, जुन हामीले हजारौँ सो गरेको त्यो बेला। म 14 वर्षको थिएँ होला सायद त्यो बेलामा होइन। म लेखक पनि मै, निर्देशक पनि मै र हिरो पनि मै थिएँ क्या त्यसमा। उल्टो जमानाको सबै उल्टो थियो त्यसमा।
हो
यति सो भयो, यति सो भयो त्यसमा होइन, मै हुँ भन्ने त्यो बेलाको थिएटरवालाहरूले नि मसँग किनेर लान्थ्यो कि त्यो नाटक।
हो।
त्यो त्यहीमै अब फर्स्टमै मेरो कमेडीमा पर्थ्यो कि। अनि त्यसपछि एउटा ऋण भन्ने एउटा ड्रामा थियो होइन, त्यसमा नि मेरो रोल चाहिँ अलिक कमेडी टाइपमै थियो। अनि थिएटरमा प्रायः जसो मैले कमेडी नै गरेँ। अनि फिल्ममा अब फर्स्ट फिल्म मन अलिकति एक्सन लभ स्टोरी थियो, त्योभन्दा अगाडि आर्मी पनि अब पुरा एक्सन टाइपमै थियो होइन, कर्णवीर पनि अलिकति एक्सन, तर मन र कर्णवीरमा मेरो कमेडी पार्टहरू चाहिँ मन परिरहेको थियो कि मान्छेहरूले।
हो हो
अनि त्यसपछि राजु राजाराममा नि त्यो एक्सनवाला जयकिसन भन्दा त्यो लाटो लठेरोवाला जयकिसन जसले कमेडी गर्थ्यो होइन, त्यसलाई मन परायो याद गरेँ कि मैले।
हो।
अनि बारुद भन्ने फिल्म आयो, बारुदमा त झन् फुल एक्सन फिल्म। बारुदमा नि त्यो अदालतका केही सिनहरूमा, पागलखानाका सिनहरूमा कमेडी मन पराएको देखेँ कि मैले।
हो हो।
ए सोचेँ मलाई त पब्लिकले कमेडीमा नि मन पराउँछ भनेर।
कमेडीमा रुचाएको।
अनि त्यसपछि धुम सुरु गरेँ, धुम 1। अनि त्यहाँदेखि त कमेडी नै रहेछ भन्ने थाहा पाइहालेँ नि। अनि त्यसपछि मैले कमेडी गर्न थालेँ।
हो हो।
अनि पछि मैले लगभग 100भन्दा बढी फिल्ममा त भिलेन खेलेँ क्या मैले, धेरै फिल्ममा भिलेन खेलेँ। तर भिलेन खेल्दा नि म कमेडी गर्थेँ क्या मैले।
टाइपको भिलेन कमेडी, प्रकाश राज टाइपको।
पहिला पहिलाका निर्माता निर्देशकलाई सोध्नु होला होइन, कहिलेकाहीँ पोडकास्ट आउँदाखेरि मलाई कहिले पनि स्क्रिप्ट दिँदैन थियो। म कुनै पनि निर्माता निर्देशक मलाई स्क्रिप्ट नै दिँदैन थियो।
हो, जे आउँछ त्यही भयो।
सेटमै गएर होइन ल यस्तो यस्तो छ, के के गर्ने के के बनाउने आफै बनाऊ भन्थ्यो कि मलाई 99%ले। अनि त्यहाँ यसो हेर्थेँ लोकेसन कलाकार हेरेर अनि त्यहाँ बनाउँथेँ कि म।
हो
अनि जुन फिल्ममा नि भिलेन खेल्न आउने एवार्ड चाहिँ मैले कमेडीबाट पाइरहेको हुन्थेँ कि फेरि। जस्तै मान्ले उदाहरणको लागि निखिल दाई, निखिल उप्रेतीजीको नाममा बनाएको फिल्म, निखिल दाईको बारेमा कुरा आउँदाखेरि अहिले पनि मलाई सम्झिन्छ क्या मान्छेले, त्यो टुङ टुङ देश ढ्यान ट्याराङ भन्ने थिएको त्यो फिल्मको हो क्या मेरो।
हो
अनि भिलेन खेल्दा नि मलाई कमेडी नै मन पराउनु थाल्यो।
हो।
अनि यसरी हुँदा हुँदै खासमा बाहिरी जीवनमा चाहिँ खासै त्यति कमेडी छैन म, तर
होइन, तपाईँ कमेडी नै हुनुहुन्छ यति।
फिल्ममा जति अलिक छैन म, तर फिल्ममा चाहिँ दर्शकहरूले किन किन कमेडी मन पराइदिनु भयो।
हो, त्यो टाइममा तपाईँको कमेडी आइडल चाहिँ को थियो?
अनि मलाई फेरि कमेडी आफैलाई गर्न पनि मजा लाग्छ।
लाइक यसको कमेडी चाहिँ मलाई एकदमै गजब लाग्छ, यस्तो हुनु पाए हुन्थ्यो भन्ने।
गोविन्द मैले अहिले भने गोविन्द नेपालमा चाहिँ हरिवंश आचार्य।
गोविन्दा, त्यो टाइममै बच्चा बेला नै। ओके।
मलाई अहिले नयाँ फिल्महरूमा नि मलाई इन्ट्रेस्ट नलाग्ने कारण के हो थाहा छ? पहिला पहिला अहिले यस्तो युट्युब यस्तो थिएन होइन, मेरो इन्टरभ्यू एकदम कम आउँथ्यो। तर एउटा मैले कामना अथवा मनोकामना कुन पत्रिकामा एउटा मेरो घरमा अहिले पनि कटिङ रहेछ, त्यो बेला भनेर छु कि हाम्रो विदुर गिरीले ल्याएर छ इन्टरभ्यू, हाम्रो चलचित्र पत्रकार सङ्घको अध्यक्ष, भूतपूर्व अध्यक्ष। त्यहाँ मैले भनेको छु क्या, त्यो कुन सालको चाहिँ याद गरिनँ मैले अहिले ठ्याक्कै होइन, अनि फिल्म लाइनमा लाएर पछि गएर के गर्ने विचार छ के भन्दाखेरि मेरो एउटा एम मैले त्यो बेला भनेको छु कि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले मलाई कुनै दिन अफर गर्यो भने होइन,
अँ। उम्,
मलाई फिल्म यो कला लाइनबाट पुग्यो भन्न पनि म सक्छु भनेर छु मैले।
उम्,
मेरो एम त्यो रहेछ, मदन कृष्ण हरिवंश मह संसारबाट होइन कुनै दिन मलाई अफर आयो भने ओके मेरो फुल स्टप भयो भने मलाई टेन्सन हुँदैन भनेर छु मैले।
उम्, उम्,
त्यो पछिको कुरो होइन, तर मेरो सौभाग्य होइन अगाडि नै पाएँ कि मैले त्यो मौका।
उम्, उम्। कुनमा पाउनुभयो?
म त्यो बेला राज भन्ने फिल्मको सुटिङ गरिरहेको थिएँ, राज चिनो खै समथिङ के के त्यो बेला फेरि मेरो एकै दिनमा 4वटा सेड्युल हुन्थ्यो कि फेरि, 4वटा फिल्म, 4 घन्टा तल 4 घन्टा तल 4 घन्टा तल भनेर दिन्थ्यो कि टाइम।
अँ, अँ, उम्,
अनि म त्यो बेला पोखरामा थिएँ सुटिङमा।
उम्,
अनि त्यो बेला हरिवंश दाईको फोन आयो कि मलाई,
उम्,
जयकिशन भाइ बोल्नु भयो भने, हजुर बोल्दैछु भने, म हरिवंश आचार्य बोले भनेर भन्यो।
उम्, उम्।
अनि त्यसपछि मैले पहिला नपत्यायो क्या,
दिलीप रायमाझीले प्र्याङ्क गरे भन्ठान्नुभयो क्या हो?
म साँच्चै नै प्र्याङ्कै भन्दा हो, दिलीप रायमाझीले त्यो गर्थ्यो होइन। अब हुन त अब हरिदाई मदन दाई एकदम लिजेन्ड होइन, वास्तविकमा भएको कुरा भन्यो, उहाँहरू रिसाउनु हुनु होला होइन।
अँ, अँ, उम्,
मैले हेलो को बोल्नु, त्यो बेला हामी उहाँ धम्पुसमा थियौँ क्या, राज भन्ने फिल्मको सुटिङमा विराज भट्टराई र मेरो फाइट भइरहेको थियो, सिन भइरहेको थियो, बेला फोन आएको।
उम्। ए ओके। उम्, अँ,
अनि हेलो को बोल्नु भएको भनेर उहाँ के अरे मैले भने म हरिवंश आचार्य बोलायो भने होइन।
उम्।
अनि मैले के म मदन कृष्ण श्रेष्ठ बोलायो भन्दा कि मैले कोही न कोही साथीहरूले झुकायो भन्ने सोचेँ क्या, अब हरिवंश आचार्यले मलाई किन फोन गर्नु क्या, मैले त्यो बेला कसम मैले फोन राखिदिएँ होला, सुटिङ भइरहेको थियो, अब जाडो जाडो महिना थियो होइन, अब त विराज भट्ट बसिरहेछ, शिव दाई, शिवश्रेष्ठ, सुनिल थापा, सब सिनियर आर्टिस्टहरू बसिरहेछन्।
अँ, अँ, प्र्याङ्क। अँ, उम्, उम्, अँ, उम्,
अब म फोनमा अल्झिरहनु भएन, मैले काटिदिएँ मैले। त्यसपछि त्यही नम्बरबाट कति फोन आयो, मैले उठाइनँ।
उम्,
अनि बेलुका मनोज राज भण्डारी जुन हाम्रो म्युजिसियन पनि हुनुहुन्छ, ब्याकग्राउन्ड म्युजिक मिक्सिङ अनेक गर्नुहुन्छ नि, मनोज राज भण्डारी दाईको फोन आयो मलाई।
उम्, अँ,
अनि ए छ यार, अब हरिदाईले फोन गरेर किन तिमीले नउठा के अरे भनेर भने क्या, हरिवंश आचार्य होइन।
अँ,
म त अब खङ्ग्रो नै खसेँ क्या, म कसम जिन्दगीमा म त्यो पैतालादेखि कामै आएन, म जिन्दगीमा पहिलोचोटि त्यही बेला होला कि हरिदाईले मलाई किन फोन गरिरहेको त भनेर भने होइन, तिम्रो एउटा पाठशाला भन्ने फिल्म बनिरहेको छ, हरिदाईको तिमीलाई खेलाउन खोजिरहेको छ भने म त फोनै खसिहालेँ।
अँ, अँ,
अनि त्यसपछि अनि म आफैले फोन लगाएँ होइन, अनि हरिदाईलाई त्यसपछि अनि दाइ म यो सुटिङमा थिएँ सरी यो के भने होइन, अनि बाबु हामीले यस्तो फिल्म बनाउँदैछौँ एउटा पाठशाला भन्ने, अब रोल खेल्नु पऱ्यो, ओके दाइ कहिले आउनु पऱ्यो भने हामी त उहाँहरू नि त्यो लुम्ले भन्ने ठाउँमा रहेछ क्या, पोखराभन्दा अलिकति माथि, उहाँहरू अलरेडी सुटिङमा हिँडिसक्नु भएको रहेछ।
अँ, उम्, उम्, हो, हो, हो।
अनि ओके दाइ म आउँछु भन्थेँ, जब यो 4वटा फिल्मको सुटिङ भइरहेछ।
उम्,
अनि म धम्पुस गएँ, सोभित दाईलाई भने, राजको डाइरेक्टर सोभित दाई म एकदम एउटा फिल्ममा खेल्न जानुपर्ने हो, तैँले मलाई छोडिदिनु पऱ्यो भने।
उम्,
अनि हे त्यो कहाँ हुन्छ के के त्यत्रो मल्टी स्टार फिल्म।
उम्,
अनि त्यसको अनि कसको फिल्म भनेर भने क्या, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य भने। सोभित दाईले पत्याएन, हावाको खबर होइन होला भने क्या, साँच्ची हो कि भनेर नम्बर देखाइदिएँ, सोभित दाईसँग नम्बर सेभ रहेछ, ए हो त यार यो त हरिदाईले गराएर त, ल ल जा भने उसले मलाई तुरुन्तै छोडिदियो क्या।
अँ, ए, उम्,
फेरि सोभित दाई पनि मदन दाई हरिदाईको एकदम फ्यान, तुरुन्तै धम्पुसबाट म उहाँलाई लुम्लेमा के रोल कसो रोल मैले के सोद्धा नि सोधेको थिइनँ, गएँ लुम्लेमा गएँ।
उम्, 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 अँ,
अनि एकछिन चाहिँ मदन दाई र हरिदाई तर्स्यो मलाई देखेर, किन म राजको गेटअपमा थिएँ क्या, राज भन्ने फिल्मको होइन, कपाल यहाँ लामो लामो त्यो बेला स्ट्रेट गराएको थिएँ, यहाँसम्म थियो मेरो कपाल, अनि त्यो नातो टाइपको बनाएको थिएँ होइन, पुरा चस्मा होइन, अनि ओभरकोट लेदरको ओभरकोट, मुनि फेरि प्यान्ट पनि लेदरकै, योभन्दा ठुलो डिङ्गो, यो त ड्याम हो, त्यो डिङ्गो लाएको थिएँ त्यो स्टिलवाला के, त्यही बेलामा 1-1.5 लाख पर्ने डिङ्गो त्यो लगाएर गएँ होइन, ठ्याक्कै टुइटी गएँ होइन, हरिदाई र मदन दाई मलाई टुवा परेर हेरेर के।
उम्, अँ, उम्, अँ, उम्, अँ, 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 उम्,
अनि त्यसपछि मैले दाइ नमस्ते उ गरेँ, गेटअपले अलिक फरक पार्छ नि त, अब म त किनभने एक्साइटमेन्टमा अब सुटिङबाटै डाइरेक्ट हिँड्थेँ नि त।
हो, उम्,
अनि गएँ, अनि पछि उहाँहरूको एउटा सिन गर्नुभयो, त्यसपछि हरिदाईले होइन स्टोरी सुनाउनु भयो, स्टोरी सुनाउनु भयो, म मनमा नै फुरुङ्ग के, मेरो रोल त हरिदाईको छोरोको रहेछ, मदन कृष्ण दाईको ज्वाइँको, मदन दाईको ज्वाइँ हरिदाईको छोरो, यत्तिकै म त्यो उचालिरहेँ क्या।
उम्, ए, अँ, उम्,
अनि हरिदाई त एकदम फ्रेङ्क टुङ बोल्ने मान्छे नि त, उहाँलाई मेरो गेटअपदेखि एलर्जी भइसक्यो भने मलाई थाहा भइसकेको थियो कि अब, किन म आफै पनि राइटर, अनि रोल सुन्ने म त त्यहाँ एकदम सिम्पल बन्न पर्ने भयो।
उम्, हो, अँ, हो,
अनि अब ला अब फेरि त्यो एक्साइटमेन्टमा के भइदियो नि, मैले आफ्नो ड्रेसको ब्यागै ल्याउनु बिर्सिएको छु कि।
उम्,
अनि त्यसपछि मैले रोल दाइ अब म त तपाईँहरूको फिल्म बनाएर यतिकै आइहालेँ, मसँग त यो लुगा बाहेक छँदै छैन भने क्या।
उम्, उम्,
अनि त्यसपछि सबै त्यो पाठशाला भन्ने त्यो जुन सिरियल थियो टेलिभिजनमा आएको थियो, त्यो फिल्म पनि हो सिरियल पनि हो क्या, विभिन्न देशमा देखाइएको थियो।
उम्, ओके। उम्,
त्यो जति पनि पाठशालामा लुगा लगाए मैले हरिदाईको लुगा लगाएको क्या, हरिदाईकै कोट, हरिदाईकै सर्ट, हरिदाईकै प्यान्ट होइन, हरिदाईको ज्याङ्गो अलिक ठुल्ठुलो थियो, अलिअलि मलाई लाएर होइन, त्यही बेला मेरो पुरा भइदियो क्या। अनि त्यहाँदेखि मलाई होइन अनि बाल छैन टाइपको भयो कि म, फिल्म आए आउँछ नआए बाल छैन, मेरो ड्रिम पहिल्यै पुरा भइदियो क्या आजभन्दा 15 वर्ष अगाडि।
काम गर्यो।
अनि त्यो भएर अहिले पनि मलाई फिल्म खेल्न नपाउँदाखेरि खासै टेन्सन लाग्दैन। जसरी हुन्छ दर्शक माझ पुग्नु हो, ऊ यसरी पोडकास्ट मार्फत पुगिरहेको हुन्छु, कहिले टिकटक मार्फत पुगिरहेको हुन्छु, कहिले रिल मार्फत पुगिरहेको हुन्छु।
हो हो हो
मैले जतिवटा फिल्म खेलेँ नि त्योभन्दा बढी चाहिँ मलाई होइन चिन्यो फिल्मबाट जतिले चिन्यो चिन्यो होइन, त्योभन्दा बढी चाहिँ मलाई सोसल मिडियाले चिनायो।
सोसियल मिडियाबाट। हो, यो अहिलेको यङ जेनेरेसनमा चाहिँ तपाईँलाई सोसियल साइडले
सानो बच्चाले मलाई चिन्छ अन्त कसरी, त्यो सम्भवै थिएन नि त।
हो हो हो। जस्तो तपाईँले चाहिँ नेपाली अडियन्सको साइकोलोजी चाहिँ पढ्नु भएको छ कि होइन? जस्तो अघि पनि कुरा भयो नि त, नेपालीहरूले छाडा अलि बढी मन पराउने, अलि एग्रेसिभ टाइपको मन पराउने होइन, त्यो कारणले पनि हो तपाईँ त्यो नेपाली अडियन्सले यस्तै मन पराउँछ, म यसरी नै प्रस्तुत भइदिन्छु भन्ने साइकोलोजी बुझेर हो कि के हो यो खास?
होइन त्यो पनि होइन, त्यही छाडाको कुरामा के छ भने होइन, छाडामा मैले भनिहालेँ होइन, मैले मुख छाडा भिडियो भनेको त्यही दुइटा मात्र, त्यो बाहेक कसैले ल्याएर देखाइदियोस् तर त्यही दुइटाले मलाई कति भाइरल बनाउँछ ल आफै हेर्नु होला।
हो हो
जयकिशन बस्नेतले छाडा बोल्छ भनेको छ नि, त्यही दुइटा बाहेकलाई कसैले ल्याएर देखाओस् नि त, छैन,
हो, अनि जस्तो एग्रेसन के तपाईँको एग्रेसिभ रूप छ नि।
मैले बोलेकै छैन क्या। एग्रेसिभमा नि अब के हो भने अब त्यो सन्दीप लामिछानेको अहिले मैले कुरा गरेँ नि क्रिकेटर, त्यो बेला म फेरि होइन कसैलाई सपोर्ट गरेँ भने गरेपछि होइन म गर्नको लागि गर्दिनँ कि, मनदेखि गर्छु।
हो हो
मैले एउटा एनजिओ आइएनजिओदेखि लिएर होइन कयौँ त्यहाँको मान्छेहरूसँग मेरो फाइट पऱ्यो, यो माइती नेपाल भन्नेलाई त म घेर्नै गएको हो।
हो
15-20वटा त पुलिसको भ्यान आएको थियो म आउँदैछ भनेर कन्ट्रोल गर्न लागि म त्यति मान्छे लिएर गएको थिएँ। म सपोर्ट गरेपछि हो त्यस्तो बेला चाहिँ मेरो एग्रेसन निस्किन्छ।
हो
पल शाहलाई सपोर्ट गर्दा पनि होइन त्यो मान्छेहरू त भाइरल हुनुलाई कति मान्छे आएको पनि थियो क्या।
हो हो।
तपाईँ अहिले राजनीतिमा हुनुहुन्छ कि हुन्न एउटा सोधिहाल्छु, त्यसमा यसमा जोड्छु क्या एउटा कुरा, अहिले छैन होइन।
म छैन, म अहिले डिएक्टिभेट छु।
जे होस् तपाईँ पहिला संलग्न भएको पार्टीमा एकजना मान्छे गएको छ होइन, पल शाहकै केसमा भाइरल भएर गएको हो त्यो मान्छे। कुनै दिन त्यसो नि म पोल खोलिदिन्छु
होइन, नाम खुलाइदिनुहोस् न त।
होइन, नखोलौँ। उसै त हाम्रो रवि दाईको पार्टीको मान्छेहरूले मलाई मुख छाडेर हैरान पार्छन् यार।
होइन, अब जस्तो होइन नयाँ।
अनि मैले भने मतलब होइन, म मेरो एग्रेसन कहीँ कहीँ चिजमा आउँछ। मानिलिउँ अब यहाँबाट बाहिर निस्क्यौँ, हिमेशलाई को 10जना मान्छे आएर हान्न आइरहेछ अरे, रडै लिएर आओस् चाहे खुकुरी लिएर आओस् होइन, म भाग्दिनँ। हिमेश घाइते हुन्छ नि म पनि घाइते भयो नि होस् भन्ने म बचाउनतिरै लाग्छु कि आफ्नो साथीभाइहरूलाई चाहिँ।
हो हो हो
अनि त्यो हिसाबले कहिलेकाहीँ निस्किन्छ होइन। अनि अलिकति एग्रेसन निस्किएर एकचोटि राजेन्द्र खड्की दाई र मेरो लफडा पर्दाखेरि अलिकति राजेन्द्र दाईसँग जो पनि थुरथुर हो, राजेन्द्र दाईलाई मैले थुरथुर बनाइदिएँ। अनि त्यहाँनिर ओ जयकिशनले यस्तो गऱ्यो भन्ने त्यहाँनिर भइदियो। अनि प्रकाश सुवेदी जसलाई म चुल्टी अङ्कल भन्छु, उहाँले मलाई यही टिकटक अहिलेको मैले कुरा निकालेको थिएँ, मलाई भिखारी नम्बर 1 भनेर भनिदिनु भयो। मैले यो केटीको दलाल हो भनिदिएँ मैले होइन। अनि यो चिजले गर्दाखेरि होइन अलि एग्रेसिभ हो कि भन्ने मान्छेले भन्छन् होइन, तर म फेरि बोल्नको लागि भन्दिनँ नि।
हो हो
फेरि हिमेशलाई मैले दलाल भने होइन मैले प्रमाणित गर्न सक्नु पऱ्यो नि त फेरि होइन, मैले यतिकै बोल्दिनँ कि फेरि
हो। भनेपछि तपाईँले बोलेका कुराहरू सबै प्रमाणित हुन्छन्।
बकाइदा नभइकन म कहिले पनि बोल्दिनँ,
हो हो
जुनसुकै कुरामा होस् न त मलाई फसाउँदैन मान्छेहरूले। पल र सन्दीपको केसमा सपोर्ट लिँदाखेरि होइन मलाई त्यो केटी लगाएर फसाउने ग्याङ त कति थियो त्यो,
तर
मलाई भन्दा नि अरू त्यो सामाजिक सञ्जालमा भाइरल भएको मान्छेहरूलाई सोद्धा हुन्छ होइन, अथवा मिडियाका मान्छेहरूलाई सोद्धा हुन्छ होइन। यो पशुपतिभन्दा अगाडि एउटा भण्डारा खाल कि घन्टा खाल भन्ने एउटा जङ्गल रहेछ क्या, त्यहाँ कति केटीहरूलाई बोलाएर जयकिशनलाई फसाउनु पऱ्यो, कति पैसा दिने भनेर पुरा मिटिङ बसेर रहेछ, केटीहरूले खोलेर देखाइदिएर रहेछ फेरि ए जयकिशनलाई फसाउने। किनभने मलाई मेरो साथीहरूमा होइन मलाई फसाउँ अथवा ऊहरू पनि कोही पनि छैन, चाहे केटा होस् चाहे केटी होस् कि, त्यो त मैले कमाएको छु नि त।
हो हो
अनि त्यो जति पनि एग्रेसन भन्छ, मुख छाड्या भन्छन्, केही पनि छैन। मैले भनिहालेँ, हिमेश पनि अहिले सोच्न बाध्य भयो होला क्या, जयकिशनले जम्मा दुईचोटि मात्र मुख छाड्या भन्छ, यो त होइन होला भन्ने पऱ्यो होला नि सबलाई होइन।
हो।
च्यालेन्जै गरिदिन्छु, त्यही दुइटा होला, म दर्शकलाई भनिरहेको छु, ल्याओस् ल, कसरी ल्याओस्।
त्यही चाहिँ भाइरल त्यही चाहिँ भाइरल भयो भनेपछि।
अनि मान्छेले हेर्दा चाहिँ के भन्छ, ओ जयकिशन त एकदम छाडा बोल्छ भन्ने छ नि, त्यही दुइटा चिज हो। त्यो दुइटा नि किन भनेर भनिदिइहालेँ, नेपाली चेलीबेटीलाई तिमीहरूको नेपाली केटी भनेको त यस्तो हो, यहाँ मैले भन्न मिल्दैन त्यो चिज, यो हो ऊ हो भन्ने मान्छेलाई जवाब दिएको क्या मैले।
बुझेँ। हो हो अब
अब त्यसमा त म हिरो बन्नुपर्ने थियो होइन, त्यो बेला तत्काल म हिरो भयो फेरि सबले ओ जय किशन जिन्दाबाद पुरा आइरहेको थियो फेरि, जय किशन रियल हिरो भनेर दिइरहेको थियो फेरि। अब एक वर्षपछि मान्छेले बिर्से, जय किशनले त मा बोलिरहेको छ अहिले त, त्यो भयो क्या।
जस्तो अघि नेपाली अडियन्सको साइकोलोजीकै कुरा आयो होइन, जस्तो अघि होइन, जस्तो हामी अफ क्यामेरा पनि कुरा गर्दै थियौँ नि, त्यसमा के कुरा भयो भने त तपाईँले भन्नुभयो कि कुनै समयमा मलाई अडियन्सले एकदमै एप्रिसिएट गर्छ, कुनै समयमा अत्यधिक गाली पनि गर्छ होइन।
तर त्यो चाहिँ हो नेपालमा त्यो चल्छ। त्यो 3 महिना गर्छ।
अनि यो चाहिँ अडियन्सको के साइकोलोजी, जस्तो ट्रेन्ड जता छ, जस्तो तपाईँले बाह्र गाउँको विषयमा बोल्नुभयो, त्यसको विरोध गर्दै गर्दाखेरि तपाईँले एकदमै धेरै गाली खानुभयो होइन। अब अहिले सचिन परियारको कुरा आयो, त्यसमा तपाईँले पोजिटिभ वेबाट दिनुभयो, त्यसपछि अडियन्सले तपाईँलाई एप्रिसिएट गर्न थाले हो। यो अडियन्सको साइकोलोजी चाहिँ ट्रेन्ड कता छ त्यहीतिर जान्छ हो।
म चाहिँ जाँदैन, अरूले चाहिँ त्यही गर्छन्। यहाँ यो सामाजिक सञ्जालमा बोल्ने मान्छे कैयौँ छन् नि, सबको ट्रेन्ड नै त्यही हो।
हो
किनभने म त मिडिया पनि चलाउँछु, त्यो क्या इन्टरभ्यू हुनुभन्दा अगाडि के कुरा भएको थियो, पछाडि के कुरा भएको थियो, त्यो त मलाई थाहा हुन्छ नि त।
हो
सबै यो ट्रेन्डलाई फलो गरेर आउने। तर म उल्टोमा पाउँछु।
हो
जस्तै बाह्र गाउँको नाम लिनुभयो होइन, बाह्र गाउँमा जुन मैले त्यो नगराए भए अहिले विराज भट्टले 3.5 करोडको गाडी चढ्न पाउँथ्यो, किन्न पाउँथ्यो, त्यो छ नि।
त्यो त फेरि त झुकेर पनि त भयो, जस्तो तपाईँले बाइचान्स नचलेको भए बाइचान्स
मलाई ग्यारेन्टी थियो, कुनै बेला विराज भट्टलाई ल्याएर सोद्धा पनि हुन्छ, ग्यारेन्टी नै थियो।
चल्छ भन्ने ग्यारेन्टी थियो,
यही चिजले गर्दाखेरि होइन बाह्र गाउँ पछिको फिल्महरूले होइन मलाई कति पैसा लिन्छ जयकिशन भन्, तर हामीलाई पनि गाली गर भनेर आएको थियो।
मार्केटिङ स्ट्राटेजी नै भयो मान्छेको लागि।
तर मैले के भनिदिन्छु, म त फिल्मको नामै भनिदिन्छु ल, यी तेलबिसाले मलाई त्यही भन्यो, निता ढुङ्गानाको फिल्म के अरे त्यो रसोदीका, त्यही भन्यो मलाई।
रसिद
तर मैले के भने हरेक फिल्ममा एउटै चिज गर्नु हुँदैन भने मैले
भनेपछि तपाईँले गाली गरेपछि चाहिँ मुभी चल्ने त्यो एउटा।
होइन। के हुन्छ भने होइन, एउटा त्यो सुतिरहेको फ्यानहरूलाई जगाउने हो क्या। एउटा लेटेस्ट उदाहरण दिउँ, इन्डियामा एउटा बिग बस भन्ने प्रोग्राम आउँछ नि, सबले होइन भिभिएन रजतले जित्छ भन्थ्यो, करणवीर मेहरा चाहिँ थर्ड पोजिसनमा आउँछ भन्थ्यो क्या। तर त्यो बिग बसको यो 3.5 महिना यात्रामा एकदम ओरिजिनल रियल मान्छे कोही थियो भने करणवीर मेहरा थियो क्या। म फेरि बिग बस सबै हेर्छु क्या। अनि तर रजत भन्नेको चाहिँ होइन यता यो सामाजिक सञ्जालमा एकदम पावर बढी रहेछ, त्यसलाई उसलाई एउटा एल्भिस यादव भन्छ नि त्यसलाई, ऊको। अनि त्यसपछि कसले सपोर्ट गरिरहेको थियो, भिभिएन भन्नेलाई पनि मुनावर भन्ने अनि एमसी स्ट्यान्ड भन्नेले सपोर्ट गरिरहेको थियो। बिचरा त्यो करणवीर मेहरालाई सबले खेदो भन्ने के, सलमान खानदेखि लिएर बिग बोसदेखि सबले उसलाई खेदो भन्ने। रातारात एक दिनमा उसको पासा पल्ट्यो क्या हिजो, उसले जित्यो के।
हो हो
किनभने अघिल्लो दिन के भयो, त्यो एल्भिस यादव भन्ने होइन मिडियाहरू त्यहाँ भइरहेको छ, यहाँ उपर खुट्टी लगाएर होइन, क्या अरे तँ कौन है ऐसा बोल्थ्यो क्या, त्यो जैसा मिडिया हम लोगों को नहीं चाहिए गर्थ्यो क्या रजतको सपोर्टरले।
हो
रातारात रजतको भोट क्यान्सल, सबै करणवीर मेहराको ओरिजिनल बिग बोसका फ्यानहरूले भोट हाल्न थाले कि। भिभिएन भन्ने त्यो अर्को के अविनाश भन्ने, त्यो अर्को एउटा त्यो अविनाशकै गर्लफ्रेन्ड भन्ने ईशा भन्ने होइन, उनीहरूले अघिल्लो दिनमा यति चिज त्यो दशा लगायो क्या तिनीहरूलाई, यति चिज भन्दै कि होइन रातारात करणवीर मेहराले जित्यो क्या। सेम विराज भट्टको भएको थियो यो बाह्र गाउँमा। पहिला उसले मजाको टिभीमा इन्टरभ्यू दिएको थियो, सबमा मुनि के थाहा छ, जवानी छौन्जेल बिहारीहरूको सेवा गरेर बसिस्, बुढेसकाल आएपछि छोरो बोकेर आइस् भनेर कमेन्ट दियो क्या त्यहाँ। हामीले त्यहाँनिर ठोक्यो क्या हामीले।
हो
यही चिज हामीले कसैले बोल्दैन, कसैले आँट गर्दैन क्या, मैले आँट गर्दै हो।
अब
त्यो चिजले गर्दा मान्छे जसरी करणवीर मेहरा र बिग बोसका फ्यानहरू हिजो उल्टेर उसलाई जिताइदियो, त्यो रजत र भिभिएन भन्ने झन्डै फ्रेन्ड भएको थियो हिजो त्यहाँ, सकिङ रिजल्ट आएर के यो बाह्र गाउँ पनि त्यही भयो।
हो
अनि यही चिज अरू फिल्ममा तेलबिसामा अथवा रसोदीर्घमा गरेर भएन नि त, नयाँ चिज गर्न सकिन्थ्यो।
नयाँ स्ट्राटेजी, अडियन्सलाई म्यानिपुलेट गर्ने स्ट्राटेजी।
उनीहरूले त एग्री नै गरेन। जस्तै अहिले हालसालै रिलिज भयो नि त्यो दयाङ राईको कारसाङको पब्लिसिटी जिम्मा मलाई आएको थियो पहिला, हाम्रो एम शेर्पा के, सबको एउटै चिज के, गाली गरिदियो, मेरो हिरोलाई गाली गरिदियो।
हो हो
म त्यस्तो ट्रेनमा जाने मान्छे होइन के।
हो
मैले कारसाङको एम शेर्पालाई त यतिसम्म भनेको थिएँ होइन, जति कुरामा पैसामा कुरा भएको थियो एकदम थोरै पैसामा 5 करोड भ्युज आएन भने म पैसा लिन्न भन्दा थिएँ टोटलमा के, टोटालिटीमा।
हो हो
यो कुन चाहिँ मिडिया कोअर्डिनेटरले जिम्मा लिन सक्छ?
भनेपछि त्यो चाहिँ नेगेटिभ कुरा गरेर गाली गरेर छाडा बोलेर कसरी गर्ने?
होइन होइन, उसको पब्लिसिटीको उसको म्याटर क्या, मैले बोलेर हो, चाहे उसको कलाकार जितुले बोलोस्, चाहे दयाङले बोलोस्, मिडिया कोअर्डिनेटर म भने युट्युबमा 5 करोड भ्युज कसैले जिम्मा लिन सक्छ अहिले सामाजिक सञ्जालमा?
ए ओके हो हो
अहिले युट्युब चल्दैन नि खासै।
हो
मैले होइन, किनभने मेरो मसँग नि यो थुप्रै मिडियाहरू छ होइन, तर मैले के भने ल यति पैसामा गर्ने हो, 5 करोडभन्दा मैले मिनिमम भने 5 करोड भ्युज आएन भने 1 रुपियाँ नलिने भन्दा मैले, तर उसले मानेन।
ग्याङ छ नि त हो।
अहिले देखिरहेछ उसले, अहिले मेरो विचारमा 40-50 लाख खर्च गर्यो पब्लिसिटीमा।
हो।
अब अल नेपालमा 40-50 हजार नआउला त्यो फिल्ममा, कुरा यस्तो हुन्छ नि त।
हो।
यस्तै हो
अनि अब हाम्रो म्याकुरीसँगको ग्याङ फाइट चाहिँ कहाँ पुग्यो तपाईँको?
हाम्रो म्याकुरी उसो र मेरो बेलामा परिरहेको हुन्छ त्यो केही पनि होइन।
अँ
ऊ म्याकुरी मलाई मनपर्ने कलाकार हो, मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन।
अँ
मलाई उसको कमेडी जुन स्टाइल मलाई मनपर्छ कि म्याकुरी पहिलो व्यक्ति त्यो हो होइन जसलाई मैले होइन स्क्रिप्ट लेख्नलाई अफर गरेको थिएँ पहिला, आजभन्दा 8-10 वर्ष अगाडि।
8-10 वर्ष अगाडि
त्यो बेला यो माकुरो माक्युरी केही नै थिएन।
थिएन।
म त्यो एक दुईवटा मैले भिडियो हेरेको थिएँ कि उसले त्यो फेसबुकमा हाल्थ्यो क्या भिडियोहरू, त्यो हेरेर म दुई चारवटा भिडियो हेरेँ, मलाई गजब लाग्यो क्या। मैले उसलाई न चिनेको थिएँ न भेटाएको थिएँ, फेसबुकमा फ्रेन्ड रहेछ, मैले उसलाई अफर गरेँ, ल मेरो खै फिल्मको भने कि अथवा सिरियल भने के भने होइन, मेरो उसले लेख्थ्यो नि त भनेर मैले अफर गरेँ मान्छेको। त्यो मलाई उसको मनपर्छ।
अहिले अहिले ठिक छ सम्बन्ध? सम्बन्ध ठिक छ?
मेरो त ठिक छ, उसको तर्फबाट बेला बेलामा बिग्रिरहेको हुन्छ होइन। यो नेपालमा माकुरोको बारेमा जेसुकै केही भयो भने होइन यो जयकिशनले गरायो भन्ने उसलाई भ्रम छ क्या, त्यो भएर।
अँ हो।
किनभने एकचोटि बिचमा त्यो एउटा भुँडी पोकेको काण्ड एकदम भाइरल भइदियो।
अँ
त्योभन्दा अगाडि के थियो भने, ए मैले बिर्सेँ, माकुरोले मलाई एउटा सिरियल अफर गरेको थियो कि यो लगभग लगभग 3-4 वर्ष जति भयो होला, एक भएको गेस्ट रोल आउनु पऱ्यो भनेको थियो।
अँ हो।
माकुरो मलाई मन पर्ने मैले भनिहालेँ होइन, उसलाई मैले पहिलो किन म त आफै लेख्ने मान्छे हुँ होइन, सयौँ फिल्म लेखिसकेको मान्छे म, तर मैले पहिलोचोटि कुनै पनि राइटरलाई अफर गरेको भने मैले म्याकुरी नै हो, मलाई मन परेर हो नि त।
अँ हो।
अनि 4-5 वर्ष अगाडि उसले मलाई एउटा सिरियलमा गेस्ट रोललाई अफर गर्यो, अनि माकुरोले भनेपछि ओके भनिदिएँ मैले। तर सुटिङ कहिले के स्टोरी के ऊ केही पनि थाहा छैन मलाई। अकस्मात एक दिन फोन आयो राति, दाइ भोलि सुटिङ छ यति बजे फलानु ठाउँमा आउनु भने, म आउँदिनँ खेल्दिनँ भन्थेँ कि मैले फोन राखेको थिएँ मैले।
अँ
त्यसले त मलाई पेले पेले जस्तो लाग्यो नि त। म चाहिँ त्यसको त्यत्रो प्रशंसक, यसले मलाई के भन्ठान्यो भने सोचेँ कि एउटा कुनै पनि सिरियल हो चाहे फिल्म हो चाहे गीत होस् होइन, सुटिङ कहिले रोल के ड्रेस के त्यो त हुन्छ होला नि त, पैसा कति आउने पारिश्रमिक, पैसा पनि छोडिदिन्थ्यो होला म, तर रोल के हो नि त हुनु पऱ्यो नि त।
अँ हो। हो।
फेरि फोन गऱ्यो, अब म भ्याउँदिनँ यार पवन, म भ्याउँदिनँ भने फोन राखिदिएँ। अनि पछि राति मलाई फोन आयो, त्यो बेला म निशान सिलवाल भन्ने एउटा पत्रकार छ, ऊ र म हामी बसिरहेको थियौँ, त्यहाँ फोन आयो। अनि त्यो बेला म खै के थिएँ, म त्यो बेला लाइभ आउँथेँ कि म टिकटक लाइभमा थिएँ त म निशान सिलवाललाई फोन उठाउनु लगाइदिएँ। अनि दाइ दाइ फोन अब के के लाइभ काट्नुहोस् भन्यो, किनभने लाइभ काट्दिएन, पुरा मुख छोडेर उ गरिदिइरहेको छ भने मतलब दिन थालिसकेको रहेछ कि। राति फोन गरेर ए फलानु ढिस्कानो तँ मलाई धोका दिने ऊ। त्यसपछि बेलुका 9 बजीदेखि फोनमा कुरा भयो, लगभग 2 बजीसम्म कुरा भयो क्या। त्यो बेला म पनि दारू मास्टर होइन, उता नि दारू मास्टर म पनि दारू मास्टर, ए 2 बजीसम्म पुरा वार चल्यो। त्यसपछि मैले त्यो फिल्म खेलिनँ। अनि त्यहाँदेखि उसले मलाई रिस ल्याएर रहेछ। अनि त्यसपछि अनि ऊ भयो, अनि म्याकुरी र मेरो जम्मा एकचोटि भेट भएको छ, फोनमा कुरा मात्र भएको होइन, अहिले लाइभमै।
अहिलेसम्म लाइफमै?
त्यो पनि कहिले भने हाम्रो एमन श्रेष्ठ, मदन कृष्ण श्रेष्ठ दाईको छोरोले एउटा प्रोग्राम चलाउनुहुन्थ्यो नि, comedy night with champion भन्ने, त्यसमा म गेस्ट भएर गएको थिएँ, त्यहाँ उसले गर्दो रहेछ।
ए comedy night हो। ए भनेपछि डिजिटल फाइट मात्रै हो यो?
होइन पढ्नु म भन्छु, उसँग मेरो भेट भयो एकचोटि त्यही मात्र हो।
अँ
अनि पछि त्यो प्रोग्रामबाट आएको लगभग 1-2 महिनापछि यो कुर्सी डान्सवाली ऋतुले भुँडी पोक्यो भन्ने कुरा आयो नि त, भुँडी पोकेको काण्ड, त्यहाँबाट उसले मलाई रिस गर्न थाल्यो क्या।
अँ
एउटा हाँस उठ्दो कुरा छ नि, म पहिलोचोटि भन्दैछु ल यो कुरो है, मैले मिडियामा
अँ
कुर्सी डान्सवाली ऋतु, शर्मिला वाइवा यिनीहरूले त्यो भिडियो भाइरल बनाए, पेट बोकेका ऊ चिज सबले पलिसकेको थियो।
हो।
म यस्तो मान्छे कि होइन, कुनै चिजमा ऊ भएपछि होइन, हिमेश र उसको के पऱ्यो भने होइन, हिमेशले बोलेपछि यो भाइलाई पनि बोलाउनु पऱ्यो नि त, अथवा यो भाइले बोल्यो भने चाहिँ हिमेशलाई त बोलाउनु पऱ्यो नि त।
हो।
म त्यो मान्यताको मान्छे। अहिले हामीले अफ the camera कुराहरू नेपाल भोइस प्रेस क्लब त्यो हामीले चलाउने हो, त्यहाँको अध्यक्ष म हुँ। मैले बोलाउनु लागेको त माकुरोलाई होइन, मैले अहिले अफ the camera 168वटा क्यामेरा थियो त्यो, हामीले गर्ने त्यो ठुलो हल थियो, योभन्दा ठुलो हल थियो होइन, त्यहाँ खुट्टा टेक्ने ठाउँ थिएन।
अँ
त्यो माकुरोले जिन्दगीमा त्यति धेरै क्यामेरा त्यहाँ पहिलोचोटि होला क्या, मेरो ग्यारेन्टी। त्यो आउँदाखेरि तर्सिएको थियो अरे क्या, यो कत्रो क्यामेरा भनेर क्या।
अँ अँ
अनि होइन म त्यो इन्टरभ्यू हुँदा त बिचमा आइपुगेको थिएँ क्या। अब हाँस उठ्दो कुरो चाहिँ के हो भने त्यो हाम्रो त्यो जुन त्यो नेपाल भोइस प्रेस लेखा हुन्छ नि भित्र, त्यहाँनिर उनीहरू बस्यो, त्यो उनीहरू इन्टरभ्यू दिएर अनि म छिरा माकुरोले इन्टरभ्यू दिइरहेको छ, मेरो त आफ्नै अफिस होइन, म त्यहीँ बाहिर यतिकै बसिरहेको थिएँ कि त्यहाँ एउटा हेलमेट राख्ने ठाउँ छ कि हाम्रो त्यहाँ टेबल टाइपको, म त्यो हेलमेट हटाएर टेबलमा यतिकै बसिरहेको थिएँ कि।
अँ
अनि इन्टरभ्यू सिद्धियो 168वटा मिडियामा, अनि बेलुका फेरि माकुरोले दिएछ, दिएर मलाई फोन आयो। त्यो मसँग त्यो अडियो भिडियो मसँग अहिले पनि छ, राखिरहेको छु, अरूले भए मिडियामा हालिसक्यो होला, मैले हालेको छैन, तर मसँग छ। अनि होइन फोन गरेर के भन्छ थाहा छ, सबमा आउनु थाल्यो नि त माकुरो फेमस त्यो बेला त अब है, जहाँ हेऱ्यो माकुरो, त्यही भुँडी बोकेको काण्ड। अनि त्यसलाई झन् माछ चढेछ। अब यहाँ मिडियामा भन्न त मिल्दैन होइन, त्यही मुख छाडायो फलाना रकाबान रकाबान होइन, देखि छैन मेरो जवाब सुनि छैन गर्छ मलाई, मेरै ठाउँमा आएर इन्टरभ्यू दिइरहेछ, मैले बोल्नु लगाइरहेको छु होइन, मलाई दिन थाल्यो। अनि ए अँ ओके ठिक छ, यो सफाइ आएको त राम्रो हो नि त भनेर झन् सम्झिरहेको थिएँ। त फलानुले गरेर यस्तो भयो ऊ भन्छ, म भुँडी पकाउँछ एउटाले, अनि मलाई दोष किन भने क्या, जब कि मैले उसलाई त सफाइ दिने मौका दिएको थिएँ नि। यदि म त्यो केसमा आइदिने भए होइन, यो माकुरो अहिले माकुरो हुँदैन थियो। फेरि माकुरोले झिङ्गा खान्छ नि, झिङ्गाले माकुरो खाइसकेको थियो, मैले रोक्दा हो सबै चिज, मसँग अहिले पनि कैयौँ चिज छ क्या। अनि त्यसका फेरि जस्तो जस्तो मान्छे जस्तो जस्तो बाहुन बाजे उस्तै उस्तै सुहा भन्छ नि, माकुरो जस्तो जस्तो साथीहरू पनि त्यस्तै त होला नि। त्यहाँ गएर मिटिङ भयो होला, मिटिङमा के भनेछ माकुरो मलाई के भन्छ थाहा छ, साला जय किसन हो मेरो इन्टरभ्यू पछाडि लुकेर बसेर हेरिरहेको थिइस् रे होइन गर्छ। मेरै अफिसमा, मैले भाडा तिरे अफिसमा मेरै साथीहरूले खिचिरहेछ, त्यो गरेर म लुकेर बसिरहेको त्यहाँ त्यत्रो 168वटा मिडिया छ, ए हट हट भनेर जाँदिनँ नि म, जब कि मोबाइल टिभीको क्यामेरा सबभन्दा अगाडि थियो त्यहाँ होइन। अनि त्यो भन्छ, अनि यो मान्छे यो ठिक रहन्छ भनेर अनि यतिकै भएको थियो। उसले चाहिँ होइन, अनि नेपालमा जेसुकै घटना घटे नि उसले चाहिँ जयकिसनले गरायो भन्ने उसलाई भ्रम छ क्या। अनि अस्ति हालसालै पनि अनि लगभग यो त 1-2 वर्ष भइसक्यो नि केस। अनि एक दिन अकस्मात मलाई त्यो मेसेन्जरमा पुरा छाडा गालीहरू आउनु थाल्यो कि ए माकुरोको ल किन बौलायो भन्ने भयो क्या, ए जाँडा खाइस् क्या भने कि मैले भएको के रहेछ भने कुर्सी डान्सवाली ऋतु मेरो अफिसमा आएर टिकटक बनाऊ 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 भनिरहेको थियो कि। म फेरि भनेँ नि यस्तै यस्तै टिकटक बनाएर गाली खाइरहेको कि मैले मेरो अफिसमा केटी छिर्न ब्यान गरिदिइसकेको छु मैले। अनि 1 महिना 1.5 महिनादेखि त्यो ऋतु कराकरै थियो कि। त्यसपछि के भएर चाहिँ टिकटक ब्यान भएछ पहिलाको, फेसबुक ह्याक गर्दैछ। अनि म चाहिँ टिकटक बनाएर दाइ अलिअलि फलो बढाउनु पऱ्यो दादा दादा भनेर एक दिन ल आइज अब एउटा मात्रै बनाउँछु त्यसपछि नबनाए त भने कि मैले ल भन्ने भयो। अनि त्यो पासाङ तामाङले खिच्दै थियो, नेपालको सबैभन्दा अग्लो पत्रकार पासाङ, क्यामेराम्यान ऊ मेरो अफिसमा यतापट्टि सोफामा त्यो कुर्सी डान्सवाले ऋतु, यतापट्टि म, ल गीत बजाऊ भनेर भने होइन, गीत होइन नेपाली डाइलगमा बनाउने दादा गऱ्यो ऋतुले, ल त भने यो कहिले पनि यो दसैँ तिहारको ताका क्या अँ त्यो बेला यो 12 गाउँ छक्का पञ्चा 5 अनि ज्वाइँ साहब चलिरहेको थियो नि त, त्यो बेला त्यो एउटा डाइलग खुब भाइरल भइरहेको थियो, छक्का पञ्चा 5 तेरो ज्वाइँ साहब तेरो तर 12 गाउँ मेरो भन्ने थियो, त्यो हामीले बनाइदियो भाइरल फेरि।
म्याकुरीवाला डायलग थियो तपाईँ। चलिरहेको थियो। हो हो
अनि होइन त्यो चिजमा उसले मोडिफाई गरिदियो ऋतुले। म यता बसिरहेको उसले के भन्थ्यो थाहा छ, छक्का पञ्चा 5 पनि तेरो, मलाई के छक्का पञ्चा 5 पनि तेरो, 12 गाउँ पनि तेरो, ज्वाइँ साहब पनि तेरो, तर म्याकुरी मेरो गरिदियो क्या।
म्याकुरी।
अनि म त्यो फेरि अटोमेटिक मेरो होइन के भन्छ यो, यति डाइलग थियो क्या। अनि हाल्यो त्यो टिकटक, मैले त एक हप्तासम्म नहालेको थियो, त्यो ड्राफ्टमा राखिदिरहेको थिएँ। फेरि त्यसले कराकर गरेर मैले हप्ता 10 दिनपछि राखिदिएँ।
त्यसपछि फेरि झगडा पऱ्यो तपाईँहरूको।
अनि त्यसपछि त्यो फेरि भनिहालेँ नि अब यस्तो चिज आएपछि मिलियन मिलियन भ्युज। अनि म्याकुरीको पुरा पहिला मेसेन्जरमा छाडा भोइस रेकर्ड म्यासेज त्यो अहिले पनि छ मसँग होइन, फोनै गऱ्यो, फोन गरेपछि अनि त्यहाँ चाहिँ मेरो च्यालेन्ज भएन, अब चाहिँ अति भयो भनेर। अनि त्यसपछि मैले के भने तैँले त्यसले फेरि त्यो माकुरोले आफ्नो ग्याङको ठुलो घमण्ड गर्छ कि, त्यो उस्तैको फेला नपरेर हो त्यो होइन, त्यसले वज्र मुक्का नखाएर हो होइन। अनि त्यो दिन चाहिँ अति भएर मैले के भने तैँले भनेको ठाउँमा तैँले जहाँ भन्छस् सिङ्गल भन्छस् भने अहिले पनि म आउन रेडी छु होइन, ग्याङ भन्छस् भने होइन 1 घन्टा अगाडि मलाई खबर गर, 1 घन्टा अगाडि खबर गर, any time any place anywhere तँ गर भन्ने होइन। त्यहाँदेखि त्यसले फोन गर्न छोड्यो कि।
ठिक हो।
वास्तवमा चाहिँ हाम्रो माकुरो र मेरो भएको चाहिँ यही हो होइन। म चाहिँ माकुरोलाई के भन्छु भने अब राम्रो कलाकार हो होइन, अब उसले पनि अरूलाई रोस हानिरहेको हुन्छ। यदि मेरो टिकटकमा उसको नाम आउँदाखेरि उसलाई किन त्यत्रो रिस उठ्यो भने त्यो चाहिँ मलाई अचम्म लाग्छ कि, किनभने कमेडी दरबारमा पनि त उसले पनि त दुनियाँलाई रोस हानिरहेको हुन्छ नि त होइन।
हो हो
अनि अरूलाई रोस हान्ने मान्छेले होइन एउटा के सोच्नुपर्छ भने होइन, उसलाई पनि रोस हान्नु त म पनि सक्छु नि त होइन, रोस हाने पनि ऊ रिसाउनु हुँदैन क्या, होइन।
हो
तर उसको चाहिँ अब त्यो कुर्सी डान्सवालीले फेरि मैले नाम ल्याए पनि होइन, उसले म्याकुरी मेरो गरिदियो, अब उनीहरूको के छ मलाई थाहा छैन होइन। अनि मसँग चाहिँ किन त्यो फेरि मेरो के छ भने एउटा अप्ठ्यारो, म्यासेन्जर मेरो प्रायः म चलाउँदिनँ क्या।
हो। अँ।
अब त्योभन्दा फेरि एकचोटि कुन चाहिँले कमेन्टमा लेखाएको थियो, ए यसको पनि असिस्टेन्ट भन्थ्यो कि। मैले एउटा इन्टरभ्यूमा के भनेको थिएँ नि, म्यासेन्जर मेरो असिस्टेन्टहरूले चलाउँछ भन्दाखेरि ए तेरो नै असिस्टेन्ट छ र भन्थ्यो कि मलाई कमेन्टमा।
हो।
साँच्ची नै मेरो असिस्टेन्टहरूले चलाउँछ कि। अब मेरो साध्यै चल्दैन त्यो जवाब दिएर।
ए।
म चाहिँ होइन जतिले मलाई म्यासेज गर्छ होइन सबको रिप्लाई होस् भन्ने चाहन्छु कि, आफूले भ्याएर आफै गरिदिन्छु होइन भने मेरो मान्छेहरूले पनि गर्छ क्या।
हो। हो।
त्यहाँ अब त्यसमा केटीहरू पनि छन्। अब म त्यो माकुरोको त्यो कल रेकर्ड यहाँ सुनाइदियो भने मान्छे भागा भाग हुन्छ, केटाहरू भागा भाग हुन्छ, त्यति मुख छाटेर गर्ने के, त्यो गर्न हुँदैन।
हो।
मैले एउटा सल्लाह दिएँ, ऊभन्दा म उमेरमा पनि सिनियर नै हुँ, कलाकारिता पनि सिनियर हुँ होइन, त्यो हिसाबले भने।
हो।
अनि त्यही मेरो त्यो के अरे यो हाम्रो सुन्दर खनाल ऊ भएको त्यो प्रकाश सुवेदी र ऋषि धमलाको प्रोग्राममा होइन, त्यो बेला मैले पछि अरू केही इन्टरभ्यूमा भनेको थिएँ कि ऋषि धमलालाई मैले विशेष गरी किन भन्यो भने होइन, कमेडी दरबार त ऋषि धमलाको प्राइम टाइम्समा आउने हो नि त, दुनियाँ मान्छेलाई रोस हानेर प्रोग्राम हिट भइरहेछ नि त हुन त होइन।
हो। प्राइम टाइम्स हो।
अनि ऋषि धमला आफूलाई रोस हान्यो भने चाहिँ एडिटिङ गरेर लाउने त यो भएन भनेर भनेको थिएँ कि मैले। बेकी र श्रद्धालाई फोन गरेर नि काट्न चाहिँ हुँदैन भनेको थिएँ कि मैले, एडिटिङ गर्नु हुँदैन भनेको थिएँ।
हो।
किन ऋषि धमलाको अहिले प्राइम टाइम्सको सबभन्दा एक नम्बरको प्रोग्राम त्यही होइन त कमेडी दरबार।
हो। हो।
अरू दुनियाँलाई रोस हान्दा चाहिँ ऋषि धमला के हो, तिमी पैसा कमाउने अनि आफूलाई रोस हान्दा काट्न लाउने भनेर मैले ऋषि धमलासम्म भनिसकेको कुरा।
हो।
म त एकदम सत्य बोल्ने मान्छे हो क्या।
हो।
त्यही प्रोग्राममा मैले गौरी मल्ल दिदी म एकदम रेस्पेक्ट गर्ने मान्छे, उहाँलाई चाहिँ मैले गाली गरेँ होइन। त्यो प्रोग्राममा सुरुमा त्यही माकुरोकै प्रस्तुति थियो, त्यसपछि गौरी दिदीले के भन्छ अरूलाई, तिमीहरू सबलाई यहाँ ठुलो पत्रकार आयो भनेर कोही डराउने होइन भन्ने भने हो होइन, त्यो प्रोग्राममा छ, मैले हेरेँ किन म कमेडी दरबार पुरै हेर्छु।
अँ। हो।
गौरी दिदीले हो गौरी दिदी कडा मान्छे यार भन्यो भन्यो भने म खुसी भएँ क्या।
हो।
म फेरि गौरी मल्ल दिदीको एकदम फ्यान होइन, अनि भन्यो भनेर त खुसी भइरहेको थिएँ। लास्टमा प्रकाश सुवेदीले त्यो हाम्रो एङ्कर गर्ने हाम्रो रङ्गीको हिरोइन नम्रता श्रेष्ठ होइन, उहाँले नै हल्का रोस हाने त हो रमाइलो।
नम्रता श्रेष्ठ।
यस्तो जाडोमा यो छोटो लुगा लाउँदा के भनेको छ नि त, आम्मा आम्मा गौरी मल्लले किन त्यत्रो डाइलग हाने प्रकाश सुवेदीलाई, त्यहाँ नि मेरो विरोध हो क्या।
हो।
दुनियाँलाई तपाईँको गौरी दिदी तपाईँको दुनियाँलाई कलाकारहरूले त्यसमा हिमेश पनि पर्छ, हिमेशको त प्रायः जसो राजनीतिमा गएको हुन्छ, मलाई राम्रो लाग्छ होइन।
हो।
माकुरो हो चाहे सिडी विजय होस् अथवा सुन्दर होस्, नम्रता सापकोटा होस्, जोसुकैले रोस त हानेर हुन्छ नि, त्यसलाई हाँस्दै तल पकाउने।
हो। सही
अनि तपाईँको मान्छेलाई अलि छोटो लुगा लाउँदा जाडो भएन भन्दा चाहिँ त्यत्रो आगो लाग्ने भनेर मैले गौरी मल्लको पनि मैले विरोध गरेको हो क्या।
होइन, ठिक छ।
अनि यसमा जुन अहिलेको हिमेशले सोधेको प्रश्न यहाँनिर जोडिन्छ क्या, तपाईँ किन एग्रेसिभ हुन्छ भने म सत्य कुरालाई सत्य नै भनिदिन्छु क्या होइन।
हो। सो होइन, आफ्नो विचार राख्न पाइयो है, आफ्नो आफ्नो स्टाइल पनि हुन्छ जस्तो होइन, कोही बिस्तारै बोल्छ, कोही अलिक चर्केर बोल्छ, आफ्नो आफ्नो स्टाइल हो।
अनि किन अनि त्यहाँ त अब भन्नु पर्ने कुरा होइन नि त, ऋषि धमलालाई मैले भन्नु पऱ्यो, अरूले पो डराउला त ऋषि धमलासँग होइन।
हो। हो। हो।
अनि गौरी मल्ललाई भन्नु परेन, गौरी मल्लसँग अरू पो डराउला त, जयकिशन मसँग डराउँदैन न ऋषि धमला न गौरी मल्ल, भएको कुरा भनिदिने हो।
कोहीसँग हो।
उहाँहरूले त्यत्रो मान्छेहरूलाई रोस हान्नुहुन्छ, त्यसै त म त्यहाँ गएर फाटी खेले भइगयो नि होइन, मेरो नाम त आइरहन्छ सधैँ।
हो।
अनि गौरी दिदी त्यहाँको महारानी भइसकेपछि, कमेडी दरबारको महारानी भइसकेपछि, विजय महाराजै भनौँ न, जज भएपछि होइन, महाराज महारानी भएपछि होइन, उहाँले पनि होइन यदि प्रकाश सुवेदीले भन्दाखेरि होइन उहाँले हाँसेर उडाइदियो भने कि होइन।
बराल। हो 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 हो। हो नि, हो। हो, होइन, आफ्नो तपाईँको।
बरु त्यो नम्रता श्रेष्ठले बरु राम्रो जवाब दियो, सर मेरो पेसै यस्तो हो भनेर राम्रो दिएको थियो, तर गौरी मल्लले त्यहाँ वुमन कार्ड खेलिदिनु भयो क्या, त्यो गलत हो क्या।
हो हो हो। ठिक हो। अनि तपाईँले राम्रो कुरो चाहिँ तपाईँले जोकलाई पचाउन सक्नुहुन्छ, रोस्ट पचाउनुहुन्छ।
त्यही हो, म पचाउँछु, अरूले पनि पचाउनु पऱ्यो।
हामी इभन हामी स्क्रिप्ट लेख्दै गर्दाखेरि पनि जस्तो कसैले माइन्ड गर्ला कि भन्ने त्यो डर लाग्छ कि, जस्तो तपाईँको नाम आएपछि जयकिशन दाइले त माइन्ड गर्दैनन् यार, राख्दा फरक पर्दैन होइन।
मलाई विकीले नै भन्छ यो कुरो। म
अनि यो तपाईँको राम्रो पक्ष हो, पोजिटिभ पक्ष हो कि यो वास्तवमा हामीले पचाउन सक्नुपर्छ, जति सक्दो पचाए त राम्रो हुन्छ होइन।
हो त यही। अनि यो कमेडी दरबारको नाम आइहाल्यो, पब्लिसिटी गरिदिइहाल्यो न, विकीकै हो होइन, हिमेशहरूकै हो। अनि यो प्रोग्राममा यही तिनजनाले सुधार्नु पर्ने छ क्या। मैले प्रकाश सुवेदीको नाम लिने, ऋषि धमला किन लिएँ भने उहाँको च्यानलमा आइरहेछ, तपाईँलाई रोस हान्दाखेरि काट्न लाउने। अनि गौरी दिदीलाई भनिरहेको छु किनभने उहाँ कमेडी दरबारको महारानी, अनि माकुरोलाई भनिरहेको छु ऊ त्यहाँको कलाकार। उनीहरू तिनजनाले पनि आफूलाई रोस्ट हान्यो भने लिन सक्नु पऱ्यो। जबकि त्यो मेरो टिकटकको अहिले मैले भने नि त्यो रोस्ट नै थिएन, उसकै मान्छेले कुर्सी डान्सवालेले उसको नाम लियो त म के गरौँ, मैले हाले पनि होइन, उसैले हाले फेरि होइन। अनि त्यो चिज उनीहरूले पचाउन सक्नुपर्छ।
अब अहिलेको टाइम भनेको एकदम भाइरलको जमाना पनि छ होइन। एउटा टाइममा एउटा मान्छे आउँछ, भाइरल हुन्छ, फेरि सेलाएर जान्छ होइन। त्यही क्रममा चाहिँ हाम्रो सचिन परियार होइन, सानो बाबु हुनुहुन्थ्यो होइन, उहाँ आउनुभयो, भाइरल हुनुभयो, सबैको मन पनि जित्नुभयो वास्तवमा होइन। अनि ठिक छ हजुर भन्नेवाला त्यो डायलग एकदमै फेमस पनि भयो। अब यही टाइममा बिचरा यो संसार छोड्नु पऱ्यो भनौँ न, त्यति सानो बच्चाले होइन। यो इन्सिडेन्टलाई लिएर तपाईँले पनि आफ्नो केही विचारहरू राख्नु भएको छ होइन। यो भाइरललाई तपाईँले कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिला अलिकति म हिमेशले भनेको चिजमा ऊ के भन्छु भने संसार छोड्नु पऱ्यो भन्यो नि, छोड्नु पऱ्यो होइन, उसलाई छोडाइयो, म चाहिँ त्यो भन्छु।
पारियो, छोडाइयो, हो।
फेरि सबैले उसको मृत्यु भयो भन्छ नि, मैले चाहिँ हत्या भयो भनिरहेको छु कि।
हो।
जसरी पहिला मैले शाहरुख ताम्राकारको होइन यो आत्महत्या होइन यो हत्या हो भनेको थिएँ नि, सचिन परियारको पनि होइन यो स्वाभाविक मृत्यु होइन, यो हत्या नै हो।
हो। यसको प्रमुख दोष कारण के हुनसक्छ?
पहिलो कारण उसलाई भाइरल बनाउने मान्छेहरू जसले सचिन परियारको नाममा करोडौँ अर्बौँ उठाएर खाए। मैले पहिला पहिला नाम लिन्थेँ, मलाई गुन्डाहरू पठाउनु थालेँ, तेरो नाम नलिउँ, मैले गर्दा फेरि हिमेशलाई घेर्ला, अफिसमा मान्छे आउला होइन। हो यी चन्दाको धन्दा गर्नेहरूसँग त गुन्डा छ क्या, थाहा नै छैन हिमेशलाई। मैले कतिचोटि परेको छ, मैले भने नि एनजिओ आइएनजिओले गुन्डा पठाउँछ। अनि यो बरु नेताहरूलाई भन्दा केही पनि छैन, प्रधानमन्त्रीको बारेमा बोल ढुक्कले बोल, बाल छैन, राष्ट्रपतिको बारेमा बोल बोल्न पाइन्छ, तर यहाँ यी चन्दाका धन्दा गर्नेहरूको बारेमा पोल खोलिदियो भने होइन गुन्डा पठाउँछ, यिनीहरूको पैसा छ।
तर बच्चा
किनभने सचिन परियारलाई एउटा यस्तो बानी लगायो कि बच्चा बेलामा पढ्नुपर्ने बेला खेल्नुपर्ने बेलामा होइन भाइरल बनाइयो।
हो।
उसलाई मात्रै होइन थुप्रै छ सचिन परियारहरू यस्ता, यिनीहरू खोज्दै हिँड्छन् के, कहीँ कति युट्युब चलाउने छन्, कहीँ फेसबुक पेज चलाउने छन्, यिनीहरू यस्तै पात्र खोज्दै हिँड्ने हुन्छ क्या, भाइरल बनाउने, डलर पनि कमाउने, उनीहरूको नाममा चन्दा उठाएर पनि खाने। सचिन परियारलाई स्कुल भर्ना गर्ने न्युमा होइन करोडौँ पैसा उठाएको छ, कहाँ हो त्यो पैसा?
तर बच्चालाई गाइड।
जब कि होइन सचिन परियारलाई त्यो स्कुल त हिमालय भन्ने बोर्डिङले होइन फ्रीमा राख्दो रहेछ, पढ्ने खाने बस्ने समेत फ्री रहेछ। तर सचिन परियारलाई पढाउनु पऱ्यो भनेर हिमेशलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, सबलाई थाहा छ कसले उठायो भनेर होइन, दुनियाँलाई थाहा छ, उनीहरू नै हिरो छ फेरि। यी चन्दाका धन्दा गर्नेहरू हिरो भइरहेछन् क्या। अनि उसलाई यस्तो बानी लगाइदियो कि बिचबिचमा यो सचिन बित्नुभन्दा अगाडि ठाउँ ठाउँमा माग्दै हिँड्यो भन्ने एउटा भिडियो भाइरल भइरहेको थियो नि, त्यो के भएको थाहा छ? उसलाई घरमा बस्न सक्दैन क्या ऊ, अब घुम्ने बानी लाग्यो क्या, मान्छे एकदम मासमा बस्ने बानी लाग्यो, जबकि ऊ पढ्ने बेला खेल्ने बेला उमेर थियो उसको। तर उसलाई त पैसाको लागि होइन भन्न चाहिँ उसको बाबुआमालाई दोष लाउँछन् छ, उनीहरूको उसको परिवार पनि दोषी हो, उसको परिवार जति दोषी छ नि त्योभन्दा धेरै दोषी यी चन्दाको धन्दा गर्नेहरू हुन् क्या। पुण्य गौतमले बेलामा भन्छ नि, ऊ प्रत्यक्ष देखाएर रहेछ क्या, पुण्य गौतमलाई कुनै दिन इन्टरभ्यू लिएर उसँग त भिडियो पनि रहेछ एउटा, मैले हाल्न नदेखाएको थियो अझ। सचिन हाई हाई गरेर सुत्न खोजिरहेको हुन्छ होइन, पानी छम्काउँदा उठाइरहेको रहेछ रातभरि क्या सुटिङमा। अनि यसो गर्दा त बाल मस्तिष्कमा के हो भने ए जिन्दगी भने यस्तो डुल्ने खाने रहेछ भन्ने उसलाई पऱ्यो क्या, उसलाई पढ्नलाई मनै नलागेको कारण त्यो हो नि त होइन र। अनि त्यसपछि उसलाई अब कहीँ गएर यसो यसो गरेपछि पैसा आउने भयो, अनि कसले कहाँ अनि पढ्छ त्यहाँ
तर बच्चालाई गाइडेन्स गर्नुपर्ने त सबैभन्दा पहिलो रेस्पोन्सिबिलिटी त बाउआमाको हो नि त होइन?
हो। तर अब उसको बाबुआमाको कन्डिसन हेर्नु पऱ्यो नि त, उनीहरू एउटा अनपढ मान्छे हो, गाउँ एउटा गुल्मीको गाउँमा यो टेलरिङ गरेर बसिरहेको मान्छे, लुगा काटेर बसिरहेको मान्छे, त्यो कलौटे आफैलाई थाहा छैन ऊ कति भाइरल भइसक्यो भनेर। यहाँ नेपालको तिनजना मै हुँ भन्ने हिरोलाई एकतिर राखौँ, कलौटेलाई एकतिर राखौँ, सबै भिड कलौटेपट्टि आउँछ, मलाई थाहा छ कि त्यो कुरो। ऊ पनि त्यति भाइरल भइसकेको छ। तर अब भाइरल बनाए त लास्टमा सचिन परियार मर्दाखेरि होइन लास जलाउने पैसा थिएन, मैले सिक्री बेचेर ल्याएको पैसा, औषधि उपचार गर्ने बेला। किनभने यो पालिमा के थियो भने होइन मान्छेले भन्छ नि त्यो आफू पच्नको लागि होइन यो बाघ आयो बाघ आयो को उदाहरण दिन्छन् क्या, त्यो बाख्रा गोठालोले बाघ आयो बाघ आयो भन्ने लास्टमा साँच्चीकै बाघ आउँदा कोही पनि आएन भन्थ्यो नि, त्यो होइन नि। अहिलेको सिचुएसनमा सचिनको नाममा पैसा उठ्दैन थियो के, उठ्थ्यो अहिले पनि, अहिले चाहिँ हजार लाखमा उठ्थ्यो कि, उनीहरूलाई करोडौँ अर्बौँ उठाउने बानी भएको। मान्छेहरूले नेतालाई भन्छन् नि, मन्त्रीहरू नेताहरूलाई होइन, गाउँबाट आउने बेला भुके हात्ती साहब चप्पल लगाएर आएको थियो, अहिले करोडौँको बङ्गला कहाँबाट आयो भन्छ नि। यही प्रश्न चन्दाको धन्दा गर्नेवाला नि सोध्नु परेन। मैले त देखाएको छु तिनीहरूलाई साँच्ची नै साँच्ची नै त्यो हात्तीसाप चप्पल लगाएर आएको थिएँ। केटीहरू त्यो जाली चप्पल भन्छ नि, त्यो खप्प छिराउने के, जाली चप्पल लगाएर आएको केटीहरू देखाएको छु मैले। अहिले कहाँबाट आयो काठमाडौँमा बङ्गला, कहाँबाट आयो गाडी, यस्तै सचिन परियारको नाम युज गरेर होइन। मलाई के अरे दाइ यो फलानु यस्तो च्यानल छ, फलानु ढिस्कानो च्यानल, यसलाई सब्सक्राइब गरिदिनु भनेर बोलिदिनु भनेर कति म मेरो बाइट ल्याएको छन् तिनीहरूले। अस्ति एक ठाउँमा ठ्याक्क म यताबाट गइरहेको थिएँ, त्यो चन्दाको धन्दा गर्नेहरू यताबाट गइरहेको थियो कि, अनि मलाई के रहेछ पप्पा भएर थियो कि, म मेरो गाडीमा थिएँ, उनीहरू आफ्नो गाडीमा थियो। अरे भने के तेरो गाडी हेर अनि मेरो गाडी हेर भने हो कि। मसँग त 2013 मोडल भनेको 12 वर्ष पुरानो गाडी छ, उनीहरूको लेटेस्ट गाडी छ के अरे त्यो इलेक्ट्रिकवाला वा भिआइपी करोडौँको। तर पछि मैले उनीहरूले के भन्छ थाहा छ, तेरो करोडौँको इलेक्ट्रिक गाडी होला, मसँग यो 12 वर्ष अगाडिको गाडी होला होइन, त म मेरो गाडीमा हिँड्दाखेरि म आनन्दले हिँड्न सक्छु होइन, तर तिमीहरूलाई त्यो गाडी चलाउँदा नि जहिले पनि होइन सचिन परियार अथवा फलानो ढिस्कानो भनेर आइरहला भनेर लगाइदिएको थिएँ कि। अनि अहिले के भन्छ थाहा छ मलाई, त पहिला त आउँदैन थियो दाइ, तपाईँले भनेपछि साँच्चीकै त्यहाँ आउनु थाल्यो क्या, पाप गराउँछ क्या तिनीहरूले। त्यो मासु भात खाने बेलामा पनि होइन, अथवा गर्लफ्रेन्ड घुमाउने बेलामा पनि भनिदिएको छु कि मैले, दिमागमा हाल्दै क्या, गर्लफ्रेन्डलाई लिएर त नगरकोट जालास्, धुलीखेल जालास् तेरो नयाँ गाडीमा होइन, जब रुमभित्र हुन्छस् नि यहाँ भन्न मिल्दैन सबै होइन, त्यही बेला सचिन परियार तँलाई त्यो तेरो गर्लफ्रेन्डको अनुहारमा सचिन परियार आउँछ भन्दै मैले आयो भने होला क्या, यो इन्टरभ्यू हेरेर झन् आउँछ तिनीहरूलाई। सचिन परियारको हत्या गरे हो क्या साँच्ची नै। यो पालि लास्टमा एउटा कुरो, यो पालिको टिचिङ हस्पिटलमा मैले डक्टरहरूसँग कुरा भएको थियो क्या, अलिक बेलैमै ल्यायो भए पैसा भए भए जोगिन्थ्यो अरे के।
तर ए मेरो पनि कुरा भएको थियो, टाइम अलिकति ढिला भयो भन्ने जस्तो कुरा भएको।
अहिले ऊ निकाल्न खोजिरहेको छ नि त्यही चन्दाको धन्दा गर्नेहरूले, 10 लाख मान्छे मध्येमा 3 जनालाई लाग्ने रोग रे, हो रहेछ, तर होइन 10 लाख मध्येमा 3 जनालाई लाग्ने रोग भए पनि होइन बद्ने रोग रहेछ क्या, कुनै HIV AIDS होइन, कुनै क्यान्सर होइन क्या, बद्ने रोग रहेछ क्या। अनि सचिन जस्ता मान्छेको कैयौँ छ क्या, कहिले गायिका भनेर लिएर आउँछ, यिनीहरूकै काम हो क्या फेरि, कहाँबाट पाउँछ क्या यिनीहरूले फेरि। यसो यहाँ अस्तिकै बाढी पहिरोमा म पनि हिँडिरहेको थिएँ, मैले पनि के अरे यो कुलेश्वरमा यता यो सङ्गमपुलभन्दा यतापट्टि मेरो तर्फबाटै कति ठाउँमा सहयोग गरेको छु क्या, तर मैले चन्दा उठाएर म जहिले पनि जति पनि गरेको छु आफ्नै पकेटबाट गर्छु कि म, अरूले त्यहाँ पैसा हिमेशले त्यहाँ पैसा लगेर दियो भने के समाजसेवा भयो त होइन, छ भने आफै गर्ने हो, छैन भने चुप लगाएर बस्ने हो।
सही कुरा हो।
अनि त्यो बेला नि मलाई हाँस उठ्थ्यो कि मलाई उनीहरूको च्यानलमा चाहिँ होइन, कुन चाहिँ च्यानलमा एउटा त्यो व्हिलचेयरमा बसिरहेको छ मान्छे होइन, पानीमा डुबेछ, अनि त्यही मान्छेले भेटिरहेको छ फेरि बिचरा उहाँ त फेरि डुबिरहनु भयो, कहाँबाट आँसु आउँछ यिनीहरूलाई फेरि है। म यिनीहरूसँग यो चन्दाको धन्दाहरूसँग रिसाउने किन थाहा छ, पहिला एकचोटि म एउटा त्यस्तै इन्सिडेन्ट भएको छ क्या, मलाई एकजनाले सोधेको थियो किन तपाईँ यिनीहरूको विरोध गर्नुहुन्छ भन्दाखेरि होइन, म पहिला अनलाइन पाना भन्नेमा काम गरिरहेको थिएँ, जाइरहेको थिएँ कि यो लकडाउनको बेलामा, त्यहाँको म ब्रान्ड एम्बेसडर थिएँ, महिनामा यतिकै 1.5 लाख आइरहेको थियो कि मलाई। अनि त्यहाँ एउटा बिरामी आयो, क्यान्सर थियो कि के समथिङ के थियो है, मेरो मोबाइल टिभी अलिक पुरानो भिडियोमा गएर हेऱ्यो भने त्यहाँ देखिन्छ होइन। अनि तपाईँले बोलिदिनु पऱ्यो भनेर भने, मैले बोलेर के हुन्छ र भने मैले पैसा उठाउनुलाई क्या, त्यो गरिदिनु पऱ्यो भने होइन, ए मैले बोलेर कसले दिन्छ दिँदैन भने क्या। नेपाल चाहिँ म के भन्छु भने बुढापाकाले चाहिँ सतीले सरापेको देश भन्छ, तर म चाहिँ त्यो मान्दिनँ क्या, यो देश भनेको धरतीको स्वर्ग हो। म चाहिँ के भन्छु भने सतीले सरापेको मान्छेहरू बस्ने देश चाहिँ हो क्या। मैले के भने मैले बोल्यो भने यहाँ आउँदैन, मलाई कसैले सहयोग गर्दैन, हेर्नुहोस् बरु फलानु कहाँ जानुहोस्, ढिस्कानो कहाँ जानुहोस् होइन, मैले दिएँ के त्यो कसको नाम दिएँ सबलाई थाहा छ भित्रभित्र, त्यहाँ जानुहोस् बरु तिनीहरूले उनीहरूले के भने होइन उनीहरूले त एकदम खान्छन् रे, त्यहाँ करोडौँ उठाउँछन्, 10,000 20,000 दिन्छन् रे भने क्या, बरु त्यही भए पनि आउँछ, ती जानुहोस्, मैले भन्यो भने यहाँ आउँदैन भने क्या। तर रुनै थाल्यो भएर अनि हामीले त्यहाँ एउटा भिडियो बनायो, बिरामी म अनि बिरामीको मान्छेहरू होइन बसेर एउटा भिडियो बनायो, मैले सहयोगको अपिल गरिदिएँ होइन, साँच्ची नै महिनौ बित्यो 1 रुपियाँ पनि आएन कि, किनभने त्यहाँ बानी पारिसक्यो क्या उनीहरूले, फलानालाई दियो भने झन् यस्तो हाइलाइट भइन्छ, फलानालाई दियो भने यस्तो भइन्छ भनी बनाइदिइसकेको छ क्या, त्यो मान्छे मऱ्यो कि। अनि अर्को एउटा मलाई सुरज पराजुली भन्ने एउटा मिडियाकै साथी छ, उसले मलाई एउटा बालाजुमा एउटा कुन चाहिँ एउटा हस्पिटल छ, त्यहाँ चाहिँ किडनी फेलवाला बिरामी, दाइ तपाईँले बोलिदिनु भयो, मैले त्यहाँ नि त्यही भने क्या, मैले बोलेर केही पनि हुँदैन, अनि सुरज र अनि बिरामी के भन्छ, बिरामीको मान्छेहरू दाइ तपाईँ त आफैले सहयोग गर्ने मान्छे, तपाईँले आह्वान गर्दैन नि झन् तपाईँको नाममा आउँछ भने क्या। ल हेरिरहेको आउँदैन भनिदिएँ, तर भिडियो चाहिँ बनाइदिएँ, साँच्चीकै त्यहाँनिर आएन मान्छे मऱ्यो।
त भनेपछि मिडियाले धेरै मान्छेहरू मारेका छन् यसरी होइन यो।
अनि एउटा त्यहाँ मैले किन सतीले सरापेको मान्छेहरू बस्ने देश भन्यो भने होइन, त्यो चन्दाका धन्दा गर्ने सचिन अथवा सचिन जस्ता मान्छेहरूलाई लिएर गएर बस्ने मान्छेहरूलाई त हरेक महिना पठाइदिरहेको हुन्छ। मेरो एउटा साथी छ होइन, मानिलिउँ हिमेश त्यो मान्छे भयो होइन, तलब स्यालेरी आउँछ तिमीलाई पठाइदिन्छ क्या, गुप्तदान भनेर। कोहीले अब नाम लिई भन्ला, कोहीले गुप्तदान भन्ला होइन, तिनीहरूले मैले भन्दा चाहिँ किन पठाएन त? किनभने होइन मलाई पठाए होइन यो भाइ बिरामी छ भने उसलाई लगाएर दिन्थेँ के, जति चन्दा उठाएको थियो एउटा म किताब छापिदिन्थेँ के, त्यो भएर मलाई नपठाउने हो नि त। टिकटक लाइभमा अहिले हामीले त्यत्रो कुरा टिकटक लाइभमा आउँदा मलाई किन गाली खान्छु थाहा छ? किन टिकटक लाइभबाट जति पनि पैसा आयो मैले सबै समाजसेवामा गरिदिएँ के, त्यो भिडियोहरू पनि छ टिकटकमै फेरि। अनि मलाई किन त्यहाँ भिखारी भन्न थाल्यो? ओ जयकिशनले पैसा कमायो भने त यार यसले समाजसेवा भन्छ, यो हिरो भन्छ अरे, तिमीहरू पनि बन्न हिरो होइन, तर मलाई त्यहाँ भिखारी भनिदिन्छ। जस्तै मैले भनिनँ यो चुल्ली अङ्कल, उसले मलाई भिखारी नम्बर 1 भनेर प्रोग्राम बनायो। त्यो कोभिडको बेलामा सेकेन्ड लकडाउनमा, फर्स्ट लकडाउनमा त कोही पनि निस्केको थिएन, जयकिशन बस्ने मात्र निस्क्यो। गङ्गोबुमा होइन 217 जनालाई 47 दिन पाले मान्छे हो, कति लाख गएर सोच त, बिहान दिउँसो बेलुका खाना खाजा होटल भाडा गर्दाखेरि यतिकै मेरो काठमाडौँको दुईवटा घरका होइन नि त। अनि सेकेन्ड लकडाउनमा कोही सेकेन्ड लकडाउनमा धेरै मान्छे समाजसेवीहरू निस्के, जयकिशन बस्ने त मरेन हामी के मर्ला भनेर निस्क्यो होला क्या, तर सबले होइन चन्दा उठाउनु थाल्यो क्या। त्यो सेकेन्ड लकडाउनमा काठमाडौँमा 5वटा घर किन्ने कलाकार देखाएको छु मैले, जयकिशनको चाहिँ दुईवटा गयो फेरि। सब दिने मान्छेको त जाने हो नि त, तर यो कस्तो समाजसेवी, यो कस्ता अभियन्ता 5वटा गर्छ, एउटा आफ्नो नाममा छ, एउटा बाउको नाममा छ, एउटा आमाको नाममा छ, एउटा गर्लफ्रेन्डको नाममा छ, गाडी नयाँ नयाँ किनेको छ। अहिले मैले भनिहालेँ अब त्यो 2013 मोडलको 12 वर्ष अगाडि गाडी त्यो नि मैले किने होइन हिमेश, बाउले किनिदियो। ए हिरो बाइकमा नहिँड्ने गाडीमा हिँड्नुपर्छ भनेर मेरो बाउले किनिदियो, बाउको सम्पत्ति हो त्यो।
त्यही गाडी छ अहिले पनि तपाईँसँग?
अब अहिले पनि त्यही छ, अहिले त बाइकमा हो।
भयो होइन, तपाईँले भन्नुभयो मिडियाको विकृतिको कुरा गर्नुभयो होइन, अभियन्ता बनेर चाहिँ लुट्ने जुन प्रवृत्तिको कुरा गर्नुभयो होइन।
नेताहरू भ्रष्टाचारी नेताहरू भन्दा नि झुर मान्छे हुन् यिनीहरू। सचिन परियारको ज्यान लिएकै होला,
तर जस्तो सचिन परियारको मृत्यु भइसकेपछि केपी ओलीले स्ट्याटस लेखे हार्दिक श्रद्धाञ्जली भनेर, यति धेरै मान्छेहरूले गाली पनि गरे होइन। अब जस्तो यो विकृतिहरू रोक्नको लागि त सरकारले पनि पोलिसी बनाउन सक्थ्यो होइन र?
सबै भाइरलको पछि छ क्या हेर्नुहोस्। मलाई खुसी चाहिँ लाग्यो प्रधानमन्त्री जस्तो मान्छेले एउटा बाल कलाकारको बारेमा बोल्दाखेरि होइन खुसी लाग्यो।
हो,
तर मैले त्यो बेलामा पनि भनेको थिएँ होइन, मैले भनिसकेँ त्यो भनेर मैले झन्डै थुनी पनि सकेँ, अब बोल्यो कि नबोल्नु भन्ने भइरहेको छ फेरि।
त्यो अगाडि किन चाहिँ होइन केयर गर्न सकेन त?
मैले भने नेताहरूलाई के भन्छु भने होइन, मरेपछि यो भाइरल छ यसको बारेमा लेख्यो भने सेन्टिमेन्ट क्यास गर्न सकिन्छ होइन, सिम्पेथी लिन सकिन्छ भन्ने होइन, मर्नुभन्दा अगाडि उपचार गराइदिनु पऱ्यो क्या होइन।
हो नि, पर्यो नि। हो,
मेरो त्यो भनाइ होइन, यो भन्दाखेरि फेरि जेल जानुपर्छ होइन।
अब आशिका तामाङ पछि तपाईँको पाला आउन सक्छ।
आइसक्यो अस्ति आशिका तामाङको सपोर्टमा बोल्दै कति फोन आइसक्यो यहाँ, मैले हेरेँ भने यहाँ सबै यहाँ मिस कल कति आइसक्यो होला होइन।
फोन आइसक्यो।
यो जति पनि यो नचिने नम्बर हुन्छ नि,
सबै चाहिँ प्रहरीबाट
प्रहरीलाई त दोष दिन्न होइन, धम्की धम्की
धम्की, ओके धम्की, ज्यान मार्ने धम्की।
बोल्छस् भनेर
होइन, तपाईँसँग आफ्नै ग्याङ छ, हामीलाई थाहा छ, तपाईँ डराउनु पर्दैन होइन।
होइन, तिनीहरूलाई पनि थाहा छ म जयकिशन बस्नेत भनेको पुण्य गौतम होइन भनेर होइन, टाउको फुटाएर हिँडिहाल्न सक्छु भन्ने तिनीहरूलाई पनि आँट गर्दैनन्।
अब हामी अन्तिमतिर छौँ होइन। क्यामेरा पछाडिको हाम्रो क्यामेराम्यान भाइ पनि हाई हाई गरिसके होइन। होइन, अन्तिममा अब तपाईँ आउनुभयो, एकदम रमाइलो कुराकानी भयो होइन, रमाइलो पनि भयो। अब सँगसँगै विकृतिहरूको विषयमा पनि कुरा गऱ्यौँ होइन। तपाईँको चाहिँ हामीले जसरी देखाएको थियौँ त्यसको अलिकति फरक रूप आज देख्न पाइयो होइन। समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
मलाई पनि एकदम खुसी लाग्यो हिमेशको म हेरेर हुन्थेँ होइन, मैले अफ the camera पनि भनेको थिएँ हिजो छाडी कि अस्ति मात्र मैले हाम्रो रमेश प्रसाईजीको हेरिरहेको थिएँ होइन। हिमेशको नि मलाई कमेडी एकदमै मनपर्छ। अझ कमेडीमा अलि राजनीतिमै लागेर हो कि होइन, राजनीति घोसपेसी गरिरहेको छ, मलाई त्यहाँ चाहिँ अझ मनपर्छ क्या त्यो। मलाई रोष हानेन भनेर होइन, रोष हान्नु पनि तिनीहरूलाई हो क्या होइन।
हो नि।
अनि त्यो भएर होइन, अनि मैले अहिले सोधे पनि त्यो भएर हो, राजनीति छोड्यो कि छोडेन भनेर। अनि किनभने कलाकार भनेको अलिकति नर्मल मान्छेले बोल्ने भन्दा पनि कलाकारले बोल्दैन, अलिक दुईजना मान्छेले बढी हेर्छन् नि त, त्यो कारणले हो होइन।
सही कुरा हो।
म चाहिँ के भन्छु भने गाली खाउँ चाहे ताली खाउँ होइन, म कसैले गाली गर्यो भनेर आत्ति पनि हाल्दिनँ, ताली दियो भनेर म माथि पनि हाल्दिनँ होइन।
हो
म नराम्रो चिजलाई नराम्रो भनिदिइहाल्ने हो। हिमेशहरू चुनावमा उठ्ने बेला म राजसोपाको एकदमै अन्धभक्त थिएँ।
हो हो हो।
त्यो अनामनगरमा दुईवटा रेस्टुरेन्ट छ है, त्यो एउटा चाहिँ भत्कायो बालेन शाहले त्यो क्विन्स किचन भन्ने त्यो हनुमान थानको पछाडि होइन, त्यहाँको साउ र अनि यो सिलौटोको साउ अनि जमघा भेटको साउलाई गएर पहिलाको त्यो 79 सालको त्यो खाता खोल्ने हो भने होइन लाखौँको बिल छ क्या त्यहाँ।
हो।
रासोपा र रवि लामिछानेको कसैले सपोर्ट गर्छ भने आइहाल, 20वटा 30वटा मिडिया बोलाइदिइहाल्थेँ। जस्तै 20वटा मिडिया बोलायो भने 20जना क्यामराम्यान, 20जना रिपोर्टर, 40जना भएन। 40जनाले एक एक प्लेट मोमो मात्र खायो भने 550 छ त्यहाँ मोमोको, हजारौँ त्यही गइहाल्यो। अझ त्यो बेला फेरि म आफू पनि दिने टाइपको थिएँ होइन, बियरमा कति जान्थ्यो जान्थ्यो, कसो मैले यति गरेँ यति गरेँ रासोपालाई होइन। हिमेश पनि त्यहाँ भएर अलिकति आ बेला म अलिकति भन्न मन लागिहाल्यो होइन। रासोपामा मेरो धेरै साथीहरू पनि छन्, तर मलाई एक्कासी मलाई किक आउट हानिदियो होइन, किन थाहा छ, अन्तिममा भनिदिइहाल्छु, यही मेरो स्पष्ट बोल्ने बानीले।
हो।
एकचोटि के भयो भने स्पेस 4K टेलिभिजनमा एउटा लाइभ इन्टरभ्यू 1.5 घन्टाको थियो, युवराज सफल र मेरो, त्यहाँ मेरो पुरै झगडै पऱ्यो, हात हालालै भयो।
ओके।
त्यो एउटा भिडियो भाइरल पनि भएको थियो। पत्रकारले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेको थियो, रवि लामिछानेलाई मुद्दा हावातालमा मुद्दा हालिरहने कलौटे भनेर चिन्छु भनेको थिएँ नि मैले, त्यो त्यही बेलाको भिडियो। त्यो बेला युवराज सफलले एउटा प्रश्न मलाई के गर्यो भने, अब म रवि लामिछाने एकदम सपोर्टर अन्धभक्त, राजकोट हस्पिटलमा उठाएको पैसा खै, जनमैत्री हस्पिटलमा उठाएको पैसा खै भनिदियो, सोच्न बाध्य भएँ म त एकदम सत्यको साथ दिने मान्छे। अनि त्यसपछि मैले राजसोपाका मान्छेहरूलाई के भने होइन, राजकोट हस्पिटलमा उठाएको चन्दाको एउटा हिसाब निकाल्नु पऱ्यो, किताब छापौँ एउटा। जनमैत्री हस्पिटल सेकेन्ड लकडाउनमा नि त्यो फ्रीमा उपचार गराउँछु भनेर उठाएको पैसा होइन, एउटा किताब निकाल्नु पऱ्यो। किताब निकाल्ने पैसा छैन भने त्यो पैसा म खर्च गर्छु भने कि मैले जुन दिन त्यो भने त्यहाँदेखि मलाई नि साइबर सेना खनायो कि त्यो गर्नु हुँदैन नि। रवि लामिछाने रासोपा भनेको के हो थाहा छ? नेपाली जनताहरूको आशा हो नि त।
हो।
अब सब पुराना मान्छेहरूले एकदमै देश खत्तम पारे, अब रविले के गर्छ कि हामी त फेरि जे देख्यो त्योमा पछि लाग्ने मान्छे हो, पत्रकार बन्दा बोल्दाखेरि हामी त अचम्म पर्थ्यौँ, ओ रविले के गर्छ कि भनेर नाकको डाँडी भाँच्छु भन्थ्यो, नभाँच्छ कि भन्ने भयो नि त। अनि फेरि रवि लामिछानेले होइन, रवि लामिछाने फेरि बच्चादेखि चिन्छु क्या, हामी पहिला बाल कलाकारसँगै खेले।
हो हो।
रवि लामिछाने चाहिँ अलिकति मभन्दा सिनियर, म चाहिँ बाल कलाकार थिएँ, उनीहरू चाहिँ बोका कलाकार थियो।
हो।
बोका कलाकार भने चाहिँ न ठुलो न सानो क्या, बिचको लेभलको होइन, त्यो बेला चिने मान्छे। अनि जब त्यति भने मैले होइन, अब युवराज सफलले सही कुरा निकाले हो त। अनि जस्तै सचिनको नाममा चन्दाको धन्दाको हामीले कुरा गऱ्यौँ भने रविको कुरा गर्नु परेन, धुर्मु सुन्दुलीको कुरा गर्नु परेन होइन। अनि राजकोट हस्पिटलमा मेरो अनुमानमा अर्बौँ पैसा उठाएको छ खै त। जनमैत्री हस्पिटलमा यस्तै दुई तिनजना उठेर होइन उठाउँदाखेरि होइन फाइट परेर मैले देखाएको छु। र एउटा भन्छ रवि लामिछानेलाई 96 लाख दिने, उठ्न चाहिँ कति उठाएको थाहा छैन, ए भागभन्डा लगाइरहेको थिएँ म, हेरिरहेको थिएँ, लास्टमा दिने बेला 32 लाख कि 33 लाख दिएछ। नर्मल मान्छेहरूले के उसैलाई आएको चाहिँ कति होला त रवि लामिछानेलाई त्यो बेला, ऊ त भगवान् थियो त्यो बेलामा। त्यो एउटा हिसाब देखाइदिनुपर्छ। यदि होइन उहाँहरू राम्रो मान्छे हो, देश बनाउँछु भनेर पार्टी खोल्नु भयो भने यो त ल्याउनु पऱ्यो नि त।
ट्रान्सप्यारेन्सी हुनुपर्छ भन्ने तपाईँको भनाइ।
यति भन्दाखेरि होइन साइबर सेना खनाइदियो, मेरो बद्रीबहादुर भन्ने फिल्म आउँदाखेरि पत्ता साफै बनाइदियो। फिल्म आएको छैन, सुरु भएको छैन, फिल्म सुरु छ 12 बजे, 8 बजे 9 बजीबाट रिभ्यू आउनु थालिसक्यो। टाउको हातमा राखेर ओ कस्तो टाउको दुखाउने फिल्म भन्छ ल। बद्रीबहादुर कुनै सारङ्गी त होइन नि, बिहान 4 बजीदेखि हाउसफुल हुनलाई 12 गाउँ त थिएन नि, छक्का पन्जा 5 त थिएन नि त। एक एक सोधेको थियो, कहिले कुनैमा दिउँसो कुनैमा राति, बिहानको 10 बजीसम्म त 50वटा रिभ्यू आइसकेको थियो क्या। अनि कमेन्ट त्यस्तै त्यो बेलामा होइन बद्रीबहादुरको गीत आए पनि यो फिल्म हेरिँदैन, झोर फिल्म झोर गीत ट्रेलर आयो त्यस्तै, मेरो इन्टरभ्यू आयो त्यस्तै होइन। फेरि म सामाजिक सञ्जालमा यति अभ्यस्त छु कि होइन, कहाँबाट आएको भनिदिन्छु कि, सबै त्यतिबाट थियो कि। एउटा व्यक्तिको पछाडि एउटा फेरि रवि लामिछाने जहाँ पनि भाषणमा के भन्छ, मलाई स्टाइलले के के भन्छ भने जुनसुकैमा एउटा क्यामेरा होस् चाहे 100वटा क्यामेरा होस्, मलाई तारिफ नगर्नुहोस्, मलाई आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भन्छ, हो कि होइन?
हो हो, सही कुरा
मैले गल्ती औँलाइदिएँ, मैले आलोचना गरेँ, आमामा यार मलाई सायद यो अस्ति त्यो मैले भने नि, अहिले भने नि त दुईवटा फिल्मबाट निकाल्यो भनेर, सायद यही भएर नि हुनसक्छ।
हो। हो।
जयकिसनलाई ल्यायो भने रासोपाका झोलेहरू आउँछन्, साइबर सेना आउँछन्, फ्लप बनाउँछन् भनेर। त्यही भएर म फिल्ममा नै त्यति ध्यान दिएको छैन क्या। अनि म त जे देखाएको थिएँ भन्ने हो क्या। एउटा मिसन 84 मिसन 84 भन्छ रवि लामिछाने र उहाँको पार्टीहरूले होइन, मिसन 84 सक्सेस गर्ने हो भने होइन दुईचोटि चान्स पाइसक्यो, अब इनकेस तेस्रोचोटि चान्स पायो भने होइन, जसरी अहिले रवि लामिछानेलाई थुना छ नि, रवि लामिछानेले नि एउटा दम आँट निकाल्नु पऱ्यो कि होइन, उसले पनि त्यसरी नै भ्रष्टाचारीहरूलाई थुनोस् क्या होइन।
सही कुरा हो।
जस्तै अहिले भन्छ नि प्रतिशोध लियो अरे, प्रतिशोध लियो अरे, लियो त, हामीलाई यस्तै प्रतिशोध चाहिएको छ जनतालाई त। केपी ओली हुँदाखेरि रवि लामिछानेलाई प्रतिशोध लियोस्, रवि लामिछाने आउँदाखेरि शेरबहादुर देउवालाई लियोस्, शेरबहादुर देउवा आउँदाखेरि प्रचण्डलाई लियोस् होइन। भने मतलब जसले भ्रष्टाचार गरेको छ छैन भने पुरस्कार दियोस् होइन, भ्रष्टाचारी जेल परोस् क्या।
फटाहरू चाहिँ जेल पर्नु भन्ने मान्यता हो।
अनि रासोपाका कार्यकर्ताहरू भन्छ क्या प्रतिशोध लियो, प्रतिशोध लियो त, रवि लामिछाने पनि दुईचोटि गृहमन्त्री भयो होइन, प्रतिशोध किन नल्याए त? उता हामीले त होइन उसलाई सपोर्ट लिएकै केही नयाँ चिज आउँछ भनेर गरे हो नि त, हाल्छ भनेर।
भ्रष्टहरूलाई जेल हाल्छ भने।
हाल्न त हाल्न खोज्ने आफ्नो व्यक्तिगत रिसिभी भएको कान्तिपुरको साउलाई हालेको थियो, त्यही पनि हस्पिटलमा हेलिकप्टर चढाएर हस्पिटलमा उपचार गराएर पठाइदियो, ल्याए हुन्थ्यो नि त प्रतिशोध।
ठिक हो।
यो भने मैले कति गाली खाने हो थाहा छैन।
क्यामेराम्यान भाइले हाई गर्यो, अहिले त निदाएछ नि क्या।
अहिले हिमेशले भन्यो नि बिचमा एग्रेसिभ किन हुन्छ भने नि, हो यस्तो कुरा अहिले मलाई एग्रेसिभ हुन्छ। अब यहाँ मैले यो कुरा भन्दाखेरि रासोपाका झोलेहरूले त मलाई गाली गर्छ, 100% छ। अनि म यसमा आत्तिएर भयो त, मैले त देशको लागि बोले हो, रवि लामिछानेलाई फलो गरे हो, मलाई आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भन्छ।
राम्रो होस् भनेर बोले हो होइन, पोजिटिभ तरिकाबाट।
किनभने यो के अरे त्यो अहिले भने हस्पिटल राजकोट र जनमैत्रीको हिसाब निकाल्न त रवि लामिछाने क्लियर हो रहेछ भन्ने मलाई पनि पर्थ्यो होला नि त होइन, तर गर्दैन, किनभने त्यहाँ त अरबौँको चिज छ, हुन्डी गरेर खै अरबौँ अरब विदेश पुगिसकेको छ अरे, त्यो भनेपछि म किन सपोर्ट लिनु त? अब जस्तै अस्ति वकिलले कुटा खायो नि, वकिलले कुटा खाँदा मैले विरोध गर्दा अब तेरो पालो भन्छ मलाई, अब वकिलले भेटेर अब तेरो पालो रे भन्छ।
राम्रालाई सपोर्ट गरौँ भन्ने कुरा मात्रै हो।
म त्यो वकिल हो र त्यो के अरे दिनेश त्रिपाठी हो, हुलमुलमा खेल्न नसकेला, यहाँ अहिले 100जनाले मलाई एट्याक गर्ने म सक्छु त खेल्नलाई सक्दिनँ, तर अगाडि आउने एक दुईजनालाई त समाउँछु नि, फेरि त्यसलाई टोकेर हुन्छ कि चिताएर हुन्छ कि होइन, न्याकेर हुन्छ कि होइन, एक दुईजनालाई त म नै सिधाइदिन्छु क्या। मर्नै पर्छ भनेपछि होइन डराएर हजुर भनेर मर्दैन कि, भिडेर मर्ने हो,
सही कुरा हो।
सकिँदैन। अब हुलमुला सकिँदैन। यिनीहरूले मलाई त्यो दिनेश त्रिपाठीको ठाउँमा म भए मलाई पनि ठोक्थ्यो होला क्या, मैले होइन आलोचना गर्छु। अब के अरे आलोचना गर्दाखेरि ऊ बद्री बहादुर आउँदाखेरि एउटा भेडाको नाम पुतली फेरि त्यसमा त्यो जिम्मा लिने कि के भन्छ त्यसलाई, साइबर सेनाको चिफ। म त मिडियामा पनि छु नि, ए लामो भयो नि छोड्दै मलाई मजा आयो क्या हिमेशसँग खबर गर्दाखेरि। हाम्रो म त मिडियामा छु नि होइन, मिडियाको ग्रुपहरू हुन्छ नि त, त्यो फलाना ग्रुप नाम नलिउँ, ए ग्रुप बी ग्रुप भनौँ, म पनि मिडिया भएर मलाई पनि राखिरहेको हुन्छ नि त। अनि त्यो भेडाको नाम पुतलीले जाऊ नि मलाई त्यो डिलेट हानिदिन्छ कि, भेडाको नाम पुतलीले मलाई डिलेट हानिदिन्छ, फेरि हिमेशले तानिसकेको हुन्छ क्या, फेरि भेडाको नाम पुतलीले मलाई डिलेट हानिदिन्छ, उसले तानिसकेको हुन्छ क्या। त्यो हाम्रो त्यो चलिरहेको छ क्या। कुन दिन एउटा नराम्रो चाहिँ पर्छ यिनीहरूसँग मेरो है, म फेरि डराउँदिनँ क्या।
हो होइन, तर
मतलब एउटा कुरा मेरो गल्ती छैन भने संसारको सबभन्दा ठुलो राष्ट्र भनेको अमेरिका भन्छ नि त, शक्तिशाली अमेरिकाको राष्ट्रपति आयो भने म डराउँदिनँ, मेरो गल्ती छैन भने क्या।
होइन, तर
गल्ती छ भने होइन, सानो बच्चा छ भने मैले गल्ती गरेको छु भने म खुट्टा ढोकेर हात जोडेर माफी मागिदिन्छु फेरि।
हो हो हो, तर
अनि यिनीहरू त पार्टी खोली भनेर म फिल्म नखेल्नु होला, मलाई के मतलब होइन। अझ म रवि लामिछानेलाई बच्चादेखि चिन्या भएर होइन, जे पनि दाइ हो होइन रवि लामिछाने, मन दुख्छ नि उसलाई यसरी जेलमा थुनिरहँदाखेरि, तर ऊ पनि अलिकति क्लियर भइदियो भयो नि। ऊ रवि लामिछानेको दाइ हो हाम्रो के लामी हरिशरण लामिछानेले त्यतिकै पहिला भने होइन रहेछ कि, मलाई त भेटेर पनि भनेको थियो, भाइ तैँले त चिनेको छ नि बच्चा बेलादेखि होइन, कस्तो छ भन्थ्यो। हुन त चिन्नु त चिन्या, म पछि सुध्रियो कि भन्ठाने नि होइन। हुन त मैले बिचमा एकचोटि ऊ पनि थाहा पाएको थिएँ कि मेरो छोरी जान्वी बिरामी हुँदाखेरि होइन, सिभिल हस्पिटल काण्ड हुँदाखेरि होइन, प्रत्येक हरेक युट्युबरले मलाई यति साथ दियो होइन, वर्ल्ड वाइड फेमस भएको थियो कि त्यो चिज। त्यो बेला रवि लामिछाने त्यो सिधा कुरा जनतासँग चलाउँथ्यो कि, उसले नदिए के, नाम मात्र सिधा कुरा जनतासँग रहेछ। मैले त्यो बेला नाम चेन्ज गर्दा थिएँ, बाङ्गो कुरा जनतासँग भनेर क्या। पछि बुझ्दै गएको त त्यो हाम्रो त्यो मरेर जाने के अरे त्यो चितवनमा शालिग्राम बुढा छ नि होइन, उहाँले भनेको कुरो ठ्याक्क हो रहेछ भन्ने त्यो बेला पऱ्यो क्या।
किन पुडासैनी
सानसानो माछाहरूलाई चाहिँ देखा जस्तो गर्छ, ठुल्ठुलोलाई खान्छ भन्थ्यो नि त, रोडा क्रसरबाट खाइरहेको हुन्छ, म्यान पावरबाट खाइरहेको हुन्छ भनेर रुँदै रुँदै भनेको थियो नि त। हामी चाहिँ फेरि अन्धभक्त उल्टो अब चितवनमा मतलब ग्याङका ग्याङ बसका बस मान्छे लिएर गएको थियो त्यो मलाई रवि लामिछानेको सपोर्टमा के। त्यो मलाई झलझली याद आउँछ क्या। सिभिल हस्पिटलमा अब खै त्यो पैसाको के चलखेल भयो कुनै थाहा छैन है, नाटक गरे समेत भन्न भ्यायो अरे रवि लामिछानेले। उसकै ससुरोको हस्पिटल ओम हस्पिटल, त्यहाँबाट त्यहाँ लगायो क्या मैले सिभिलबाट। त्यहाँको सिनियर डक्टरले के भनेको थाहा छ, भिडियोमा छ त्यो रेकर्ड, 15 मिनट ढिला भयो मेरो छोरी मर्ने रहेछ कि त्यो। त्यो नाटक भन्ने त्यस्तो मान्छेलाई सपोर्ट गर्ने हामी नेपाली अब यस्तै हो
भनेपछि रवि लामिछाने चाहिँ अहिले आएर तपाईँलाई खराब लाग्यो, खराब खराबै रहेछु भन्ने लाग्यो।
लाग्यो भने खराबै रहेछ भन्ने भयो। म चाहिँ अझ पनि उसको सपोर्टमा छु होइन। त्यहाँ राम्रा मान्छे पनि छन् नि त राजसभामा होइन, राम्रा मान्छे पनि छन्। मिसन 84 भन्छन् होइन, मिसन 84 सफल गर्ने हो भने मेरो फ्रीको सजेसन होइन, एडभाइस, माने मान नमाने यत्रो त्यो त आफ्नो आफ्नो कुरो हो होइन।
एडभाइस।
अब इनकेस होइन सत्तामा आयो भने होइन, अहिले प्रतिशोध भनेको चाहिँ एउटा ठुलो नेतालाई थुनिदिने के, फेरि थुनिदिने भने यतिकै थुनिदिने होइन, जसले भ्रष्टाचार गरेको छ त यहाँ बालुवाटार काण्ड भन्छ, यहाँ के अरे बाल मन्दिर बेच्यो भन्छ, लौडा एयर काण्ड भन्छ, गिरिबन्धु भन्छ, यो एनसिएलकोले अरबौँ खाछ भन्छ होइन।
काण्ड, जसले काण्ड मचाएको छ अनेक छन्, अनेक छन्, बगै गिरिबन्धु हो नि, धेरै छन् त्यस्ता। हो,
त्योभन्दा देशकै भूभाग बेचेको छ, नदी नाला बेचेको छ,
काण्ड भन्ने हो नि यो पोडकास्टै अहिले 1 घन्टा अर्को जान्छ फेरि। काण्डै काण्ड।
ऊ भाइले फेरि हाई गर्छ नि त होइन। अनि एउटा राजसभाका सदस्यहरूलाई मेरो त्यो कमेन्ट गरेर बस्ने होइन क्या, भगवान् भन्ने यता रिप भन्ने त्यो होइन, आफ्ना मान्छेहरूलाई सम्झाउने। म पनि त थिएँ त तिमीहरूको मान्छे,
हो
अब आलोचना गर्दाखेरि तिमीहरूको रिसिभी गर्छौ भने गर, दिनेश त्रिपाठीलाई कुट्न आउँछस् भने आइज होइन।
हो
तर म चाहिँ होइन एउटा फ्रीमा एउटा एडभाइस, 84मा आउने हो भने होइन, इनकेस अब हुन त नेपालको राजनीति जे पनि हुनसक्छ नि त, रवि लामिछाने फेरि पनि गृहमन्त्री हुनसक्छ, प्रधानमन्त्री हुन पनि बेला आउँदैन।
हो
त्यो बेलामा चाहिँ होइन जसरी अहिले केपी ओली र हाम्रो गृहमन्त्री को रमेश लेखकले जुन गर्नुभएको छ नि, उहाँले पनि गर्नु सक्नु पऱ्यो। म त केपी ओलीलाई मान्छु, रमेश लेखकलाई पनि माने। अरूले चाहिँ समाज गर्ने हेलिकप्टर चढाएर हस्पिटल उपचार गरेर पठाउँथ्यो मान्छे, समाएपछि यसरी कारवाही गर्नुपर्छ भनेर देखाइदियो क्या केपी ओली र हाम्रो रमेश लेखकले। उहाँहरूलाई त मान्नुपर्छ, चुरोको कुरो त निकाल्नु पर्ने, समाएपछि समाउने उपचार गरेर पठाउने, त्यो पैसा नै हाम्रै हो। अहिले यो रवि लामिछानेलाई घुमाइरहेको छ नि, त्यो पैसा नै हाम्रै त हो। पुलिसले आफ्नै पेट्रोलले खल्तीबाट हाले होइन, त्यो हाम्रै करबाट गइरहेछ होइन। त्यही भएर अब रवि लामिछाने र राजसभा 84मा आउनलाई चाहिँ होइन त्यो इगो छोड्नु पऱ्यो। अरूले पुरानोले त कमाए, हामी चाहिँ किन नकमाउने भन्ने त्यो भावना छोड्नु पऱ्यो होइन। राजकोट हस्पिटल र जनमैत्री हस्पिटलको एउटा किताब निकालेर, किताब निकाली पैसा छैन मैले छापिदिन्छु पहिल्यै भने होइन, त्यो निकालेर अब क्लियर भएर आउने के, क्लियर भएर आउने र पहिला जस्तै गृहमन्त्री बन्यो भने च्याप च्याप समाउने थुन्ने हो क्या। हामी गर्दै थियौँ भन्छ, कस्तो रिस उठ्छ है, हामी गर्दै थियौँ सधैँ गयो भन्छ। पहिला पनि त्यही भन्यो, सेकेन्डचोटि पनि त्यही भन्यो, हुँदाखेरि केही गर्दैन। फेरि पहिलोचोटि त्यो के अरे राष्ट्रिय परिचय पत्रको कुरा निस्केको थियो नि, रवि लामिछाने गृहमन्त्री थियो, बरु नारायण काजीले गरेको थियो यार। ऊ अनुसार त्यो गृह मन्त्रालयमा दिनको 50-60 हजार त यत्तिकै त्यो खर्च आउँछ अरे के, हिसाब देखाउनै पर्दैन अरे, हिसाबै देखाउनु पर्दैन अरे। नारायण काजी श्रेष्ठ आउँछ त्यसलाई क्यान्सल गरिदियो क्या। जनताले खोजेको थियो हो नि त रवि लामिछानेसँग। ऊ गृहमन्त्री हुँदाखेरि त्यो क्यान्सल गरेन, उसको 32 दिने गृहमन्त्री पद गयो, नारायण काजी श्रेष्ठ आयो, झ्याप्पा उसले सबभन्दा पहिला त्यो ऊ क्यान्सल गरिदियो। त्यसपछि नारायण काजी श्रेष्ठ हाई हाई भयो। नारायण काजी श्रेष्ठले एउटा चिज अर्को के गर्यो, इतिहासमै नेपालमा नभएको काम गरिदियो। गृहमन्त्री थुनेको अहिलेसम्म रेकर्ड थिएन। उप प्रधानमन्त्री, सभामुख नारायण काजीको पालामा भयो, प्रचण्डको पालामा भयो क्या। खासमा राम्रो नेता त मलाई प्रचण्ड र नारायण काजी लाग्यो क्या। अहिले आएर मलाई केपी शर्मा ओली र रमेश लेखकले नि केही गर्ला जस्तो लागिरहेछ, तर अहिले जुन गरेर रवि लामिछानेलाई मात्र टार्गेट बनाएको छ नि, त्यो चाहिँ म विरोध हो।
तर फेरि तपाईँले भने यो सयौँ काण्ड मचाउनु त यिनीहरू नै त हुन् नि।
त्यही त भने त र हो यही भने अब रवि लामिछानेलाई जुन यो गराएको छ नि, तहसम्म पुगिरहेछ नि, यो चिज अरूलाई पनि गर्नु पऱ्यो भन्ने मेरो माग हो कि।
यही अहिले तपाईँले राम्रो काम लाग्यो भने यिनीहरू त हो नि। हो।
त्यसपछि केपी शर्मा ओली फेरि हिरो हुन्छ। पहिला एकचोटि त्यो 72 सालको भुइँचालोपछि सबको केपी भएको हो नि त, सेम त्यही हुनसक्छ।
तर फेरि चिया स्टेट त उहाँकै काण्ड हो।
बाँकी अरू काण्डहरू चाहिँ उहाँकै काण्ड हो, आफ्नै काण्ड हो।
ल्याउनु पर्यो। गल्ती गरेको छ नि,
आफूले आफूलाई कसरी हतगडी लाउनु त नि?
अहिले मैले भनिनँ मैले गल्ती गरेको छु भने म एउटा सानो बच्चा छ नि खुट्टा ढोकेर माफी मागिदिन्छु। त्यो एउटा नेता भएपछि त्यो हुनु पऱ्यो। यदि उहाँले गरेको छैन भने अदालतबाट सफाइ पाइहाल्छ, गरेको छ भने ल गर्नु त, इन्भेस्टिगेसन गर भन्दै भइगयो नि।
बालेनको कामबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
मलाई एकदम फेभरेट नेता लाग्छ बालेन शाह। अब काठमाडौँमा मेयर भएको नि लगभग 2-3 वर्ष भइसक्यो होइन, अब गर्ने टाइम आइसक्यो बालेनको। अब भत्काउने धेरै गर्नुभयो, अब बनाउने बेला भइसक्यो,
अब बनाउने टाइम आयो। हो।
न त फेरि बालेन शाह नि त्यस्तै हुन जान्छ फेरि पछि होइन। म फेरि बालेन शाहको पहिला रवि लामिछानेको अन्धभक्त, अहिले चाहिँ बालेन शाहको हो। फेरि म साँच्ची नै बालेन शाहको अन्धभक्त हुँ। उसले गर्नु किनभने अलिकति पदमा पुगेको मान्छे अलिक कठोर हुनैपर्छ क्या, यसले के भन्ला उसले के भन्ला भनेपछि विकास कहिले पनि हुँदैन। पहिला माओवादीको सरकार हुँदा बाबुराम भट्टराई प्रधानमन्त्री थियो, काठमाडौँको घर डङ्का डङ भत्काएर बाटो ठुलो पार्थ्यो कि। अहिले त यत्रो जाम छ, त्यो बेला नबनाए के हुन्थ्यो?
खतम हुन्थ्यो।
तर त्यही बनाएको न्युमा बाबुराम भट्टराई र उसको बुढीको राजनीति चिलिम फर्क्यो त। त काठमाडौँकै निवारी भएर हाम्रै भत्काउने भनेर ऊ खतम भएन, हिजोलाई हामी। बालेनलाई नि अब होइन, अबको चुनावमा के हुन्छ थाहा छैन, तर होइन ऊ पनि एकदम जिद्दी लाएर लगाइरहेको छ नि, त्यो एकदम सही लाग्छ। तर अब भत्काउने मात्र होइन, सँगसँगै बनाउने काम पनि गर्नु पऱ्यो।
बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
एकदम चाहन्छु म त।
Directly elected prime minister support गर्नुहुन्छ तपाईँ?
मलाई मनपर्ने नेताहरूमा होइन बालेन शाह अग्रपन्थीमै आउँछ, मलाई ज्ञानेन्द्र शाही पनि मनपर्छ। एउटा सांसद बनेर आएको छ नि, हो सांसदको धर्म उसले मात्र निभाएको छ क्या, कम्तीमा बोल्न त बोल्छ यार, जनताको आवाज त उठाइरहेछ।
हो हो।
जुम्लाका मेरो साथीहरूको अस्ति एउटा गीत खेलाएको थिएँ कि मैले, उनीहरूले भन्थ्यो जो ज्ञानेन्द्र शाही सांसद भएपछि होइन, हुन त सांसदले विकास गर्ने त होइन, नियमहरू बनाउने हो, तर उसले होइन यति फोर्स गरेर होइन जुम्लालाई होइन यति छोटो समयमा अर्कै बनाइसक्यो अरे कि
तर अनि स्याउ हो, अनि स्याउले पनि त मूल्य पायो नि।
करोडौँ अर्बौँको स्याउ बिक्यो,
हो हो,
बाटो बन्दैछ अहिले।
बन्दैछ। हो,
पहिला राजाले बनायो, अहिले ज्ञानेन्द्र शाहीले बनायो भन्दो रहेछ क्या।
राम्रो हो, ज्ञानेन्द्र शाहीले राम्रो गरिरहेको छ।
म ज्ञानेन्द्र शाहीको ऊ हुँ, मलाई हर्क साम्पाङ ठिकै लाग्छ होइन, राम्रोलाई त तारिफ गर्ने, मलाई प्रचण्ड ठिक लाग्छ, नारायण काजी श्रेष्ठ ठिक लाग्छ।
हो।
अलि आफ्नो मान्छेहरूलाई चाहिँ छोड्ने, अरूलाई मात्रै च्याप्ने नगर्दा अब केपी शर्मा ओली पनि ठिकै लाग्छ मलाई।
ठिक छ, सबै ठिक लाग्छ।
उहाँ आफ्नो मान्छेलाई चाहिँ च्याप्ने मान्छे बानी चाहिँ मनपर्छ क्या मलाई।
सबै ठिक लाग्छ आफूलाई, आफू चाहिँ कस्तो लाग्छ?
आफू त मैले भनिहालेँ, म 3 महिना गाली खाने, 3 महिना ताली पाउने, फेरि गाली खाने, मेरो चलिरहन्छ म त। अब यहाँ मैले कम त गाली खान्छु, रवि दाईको पुरा आलोचना गरिरहेको छु, अब मलाई ठोक्नै बेर लाउँदैन।
प्रचण्डका फ्यानहरू आउँछन् नि, के छ र?
नेपालमा त उल्टो छ नि, एकचोटि अब एकछिन ननिदा है भाइ, मजा लाग्यो हिमास होइन।
उल्टो छ है।
के हो थाहा छ, 12 गाउँको बेलामा के हाम्रो सल्लाह भयो है, त्यो मिडियाहरूलाई भेट्दा पनि सोधेको हुन्छ होइन, मेरै अफिसमा मिटिङ भएको थियो होइन। मैले चाहिँ 1.5 महिनाको टार्गेट ल्याएँ क्या, यहाँ सुन्दै राम्रो, यो एकदम इन्ट्रेस्टिङ कुरो छ। यो 12 गाउँ विराज भट्ट मेरो बारेको कुरो क्या, म आफूले आफूलाई ठुलो सोचेँ क्या त्यो मलाई। 1.5 महिनाको टाइम केमा राखेको थाहा छ? अब विराजको भित्र लुगा फ्यानहरू निकाल्नु पऱ्यो, अनि के मैले के 1.5 महिना के राखेँ नि, अब म यो यो बोल्छु होइन, 1.5 महिनाभित्रमा मेरो फोटो जलाउने, मेरो होइन फोटोमा माला चढाउने, रिप लेख्ने बनाउँछु होइन भनेर 1.5 महिना टाइम राखेको। मैले आफूलाई के सोचेँ भने म त आफू पनि एउटा समाजसेवी टाइपको मान्छे, अरूले भनिरहनु पर्दैन, मेरो त भिडियोहरू बोल्छ। 1200वटा भिडियो रहेछ विमेश, 1200 ठाउँमा पुगेको छु टोटल्ली। युट्युबहरू टिकटकमा अहिलेसम्म आएर नि भेट्छ, त्यो पासाङसँग छ त्यो भिडियोहरूलाई। मोबाइल टिभीमा होला सयौँ, मेरो यो टिकटकमा होला सयौँ होइन। एक ठाउँमा 2 लाख सहयोग गऱ्यो भने कति करोड हुन्छ सोच न आफै। मैले त अरूले जस्तो चन्दा उठाएको छैन नि होइन। त्यो हिसाबले मेरो इमेज एकदम बलियो छ भन्दैन कि मैले। अनि सबै यो 12 गाउँको पब्लिसिटी सुरु गर्ने बेला अनि आशिष भन्ने थियो, हाम्रो त्यो कृष्ण पाण्डे भन्ने, हाम्रो मेघेन्द्र सुवेदी, सञ्जीव कार्की, हामी सबै थियौँ कि। 1.5 महिनाको टार्गेट ल्यायो हामीले। 1.5 महिना अगाडि सुरु के को 1.5 महिना, 3 दिनभित्रमै मेरो फोटो चलिसकेको थियो क्या।
अडियन्स नेपाली दर्शकहरू चाहिँ फरवर्ड एकदम।
अनि त्यसपछि मेरो घरको मान्छेहरूले भन्थ्यो ओहो एकदम गाली खायो, यो त नगराए भए हुन्थ्यो, अरूले पैसा कमाउनुलाई तपाईँ चाहिँ किन गाली खाइरह भन्ने हुन नि हो। त्यो मेरो बेलामा म मूर्खतापूर्ण काम पनि गर्छु क्या।
तर 3 महिनापछि फेरि तारिफ आउँछ नि त, हामीलाई के को डर?
मैले भनेको थिएँ, ऊ मेरो ऊ त्यहाँ बसिरहेको छ, मेरो ढिकुराको पुजारी त्यहाँ छ, मेरो छोरो भन्नुहुन्छ क्या। यिनीहरूलाई भनेको थिएँ यो नेपालमा यो केही पनि हुँदैन, तिम्रो चुप लगाएर बस, 3 महिनाभित्रमा चेन्ज हुन्छ भनेको थिएँ कि। फेरि त्यहाँबाट 3 महिना लागेन।
एक हप्तामै चेन्ज। मान्छेले पछि थाहा प्रायःलाई थाहा थियो होइन, यो विराज र जयकिशनको मिली भगत हो भनेर होइन।
हो।
त्यहाँदेखि गाली गर्ने को थाहा छ? ए भेडाको नाम पुतली गरेर मान्छेहरू हो क्या, मलाई थाहा छ नि त।
हो।
त्यो त्यही क्लिक गऱ्यो, फेरि त्यो क्लिक गरेपछि त्यही च्यानलमा गएर मात्रै कमेन्ट आउँछ, तर त्यसको अरू कमेन्ट पनि हेर्ने एउटा टेक्निक छ क्या, हामी त्यो टेक्निक लाउँछौँ। यसो हेऱ्यो त्यहाँ हेऱ्यो भने त्यही भेडाको नाम पुतली रहेछ क्या, फलानु हाम्रो भगवान् जिन्दाबाद।
ए त भनेपछि
अनि उसको त्यो भगवान्को विरोध गरेको छ नि रकबान रकबान म्या मु फेरि दिने त्यही आइडी क्या। अनि विराज हामी हाँस्थ्यौँ क्या,
भनेपछि तपाईँ चाहिँ भेडाहरूलाई चाहिँ नचाउने काम गर्नुहुन्छ।
उनीहरूले त यो साइबर सेना चाहिन्छ पनि होइन, तर यो देश चाहिँ यो साइबर सेनाले पछि गएर बिगार्छ क्या। मैले एकचोटि प्रचण्डले मलाई बोलाउनु भएको थियो, म एकचोटि उहाँ सिंहदरबार गएर पनि भेटेँ, बालुवाटार गएर पनि भेटेँ, उहाँ प्रधानमन्त्री हुँदा नि होइन। अनि माओवादीको मान्छेहरूले अहिले जहाँ भेट्दा पनि मलाई भन्छ कि माओवादीलाई यतिको तारिफ कहिले पनि आएको थिएन अरे क्या। मैले बोल्नुभन्दा अगाडि पहिला मैले 1-1.5 वर्ष अगाडि भयङ्कर उहाँको राम्रो राम्रो काम चिज मैले ल्याइदिएको थिएँ कि, किनभने हामी अहिले बत्ती बालेर इन्टरभ्यू गरिरहेको छौँ नि, यो लोड सेडिङ हटाउनुमा प्रचण्डको हात छ कि।
हो।
तर सबले कुलमान घिसिङ कुलमान घिसिङ भन्छ नि, उहाँ पनि हो, तर कुलमान घिसिङलाई होइन त्यो प्राधिकरणको त्यो मालदार मन्त्रालयमा ल्याउने त माओवादी हो नि त। जनार्दन शर्मा र पुष्पकमल दाहाल 1 रुपियाँ नखाइ ल्याएर छ कि, त्यो कुरो मलाई थाहा थियो, मैले त्यो चिज ल्याइदिएँ। अनि भूकम्पको बेलामा अरू सरकार हुँदाखेरि त्यो विदेशीले दिएको भिख 2 लाख रुपियाँ दिएर घर बनाएर, ल कहाँबाट बनाउनु 2 लाखमा घर? प्रचण्ड प्रधानमन्त्री बन्यो होइन, सबभन्दा पहिलो दिनमा के भन्यो भने 2 लाख त टरै नि बन्दैन, 1-1 लाख थप्थ्यौँ भनेर होइन 3 लाख बनाइदियो कि। प्रचण्ड गर्ने मान्छे हो क्या। अनि त्यो चिजहरू मैले बाहिर ल्याइदिएको थिएँ कि, रेणु दाहालको चितवनमा भयो। अनि त्यसपछि होइन एकदम तारिफ आउनु थाल्यो। अनि म प्रचण्डबाट मलाई बोलाबाट आयो, फेरि म यस्तो घामट मान्छे कि होइन, प्रधानमन्त्रीले बोलाउँदाखेरि पनि 3 महिना झुलाइदिने मान्छे फेरि नगएको म। पछि सबले भनेर होइन जाउँ कि जाउँ भन्छ,
तपाईँलाई मिडियामा बोल्दा बोल्दै फुर्सद भएन भनेर बुझ्नु पऱ्यो हामीले।
त्यो पनि हुनसक्छ होइन। मैले चाहिँ होइन म खास नगएको किन होइन, गएपछि होइन अब म चाहिँ किन नगएको भने होइन, म एकदम क्लियर मान्छे हो कि। त्यहाँ गएपछि के हुन्छ भने प्रचण्डको तारिफ गरिरहेको थियो, माओवादीको तारिफ गरिरहेको थियो, ऊ प्रचण्डले बोलायो कति पैसा खायो होला भन्ने हुन्छ नि त, त्यो कारणले नगएको खासमा चाहिँ।
हो। हो।
तर अति नै भएपछि ल गएँ म होइन, धेरै प्रधानमन्त्रीले बोलाइरहेछ म गइरहेन यार, आफूलाई लाज भयो नि त पछि त, ल भनेर गएँ कि।
हो।
अनि त्यसपछि सुविधा पनि गएँ, पछि अनि राम्रै कुराकानी भयो होइन। प्रचण्डजीले मलाई के भनेर, मैले छोरोलाई पनि लिएर गएको थिएँ कि, यहाँ पनि अलिकति एउटा कुरा आइहाल्यो होइन, भाइ होइन है राम्रो।
ए।
अनि के अरे ठ्याक्क पस्यौँ, प्रचण्डजी उहाँ भयो नि, हामी यहाँ चट्टान मसँग मिडियाका मान्छेहरू पनि गएको थियो, साहिल भन्ने गएको थियो, मेरो छोरो थियो यहाँ थियो। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। ए अझ एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिइहालौँ, यो पहिलोचोटि आउँदैछ क्या त्यहाँ।
मैले पहिलोचोटि।
त्यहाँ उहाँ प्रधानमन्त्री उहाँलाई भेट्नलाई त्यहाँ गृहमन्त्री बसिरहेको थियो, त्यो हाम्रो किराँतीजी पनि हुनुहुन्थ्यो, पर्यटन मन्त्री सुदन किराँती, सब अनेकौँ ठुल्ठुला मान्छे बसिरहेको होइन।
सुदन किराँती।
हामी तिनजना भित्र छिरिहाल्यौँ होइन, कसम ढाँटाएन, हामीलाई सिधै गङ्गा दाहालको रुममा लानुभयो कि हजुर यहाँ बस्नुहोस्, पुरा चिया सिया पुरा आइहाल्यो होइन। चिया आदि पनि मैले के सोचेँ त्यत्रो मान्छेहरू बसिरहेको छ क्युमा, हाम्रो 2-3 घन्टा लाग्छ भन्ने सोचेको थिएँ, ढाँटे होइन, हिम्मत छैन, 2 सर्को मात्र खानु पाएको थिएन होइन, तपाईँहरू भित्र जानु रे भन्यो। अरू सबले मोबाइल बाहिर राख्नु पऱ्यो, हामी खल्तीमा लिएर गएको थियौँ।
ए।
मलाई चाहिँ त्यो ऊ डाइलग बोलाउनु थियो क्या, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
हो।
प्रचण्डलाई उहाँलाई प्रधानमन्त्रीलाई बोलाउने मेरो ऊ थियो, पहन आउँदैछु त्यसै होइन, भित्र गयौँ, तुरुन्तै बोलाइहाल्यो क्या।
सुनाउनु भयो तपाईँले?
अनि उहाँले एकदमै मलाई तारिफ गर्नुभयो सबले, अरू पनि त्यहाँ मन्त्रीहरू सब बसिरहेको थियो होइन। प्रचण्डजीले मलाई भन्नु चाहिँ बनायो है फेरि, तपाईँलाई हामीले के गर्नु पऱ्यो सहयोग, ल भन्नुहोस् भने क्या। मेरो के थाहा छ, मलाई केही गर्नु पर्दैन, देश राम्रो बनाउनुहोस्। अहिले जसरी भूतपूर्व गृहमन्त्री उप प्रधानमन्त्री सभामुखसम्म थुनिरहेको छ नि, हो तपाईँले यस्तो काम गरिरहनु भएको छ, यस्तै काम गरिरहनुहोस् भन्दा मैले। अनि अर्को कुरो के थाहा छ, लास्टमा चाहिँ हामी त्यहाँ धेरै बेर पछि म है, तपाईँहरूको साइबर सेना रहन्छ, साइबर सेना गठन गर्नुहोस् भन्दा हाँस्यो सबैजना, किन र किन र भने होइन, यस्तो यस्तो, फेरि त्यसपछि आधा घन्टापछि म यस्तो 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 भने होइन, साँच्चीकै माओवादीको साइबर सेना रहन्छ कि। मैले त्यो पनि सजेसन दिएको, चाहिँदो रहेछ क्या अहिले। अब
अहिले मन्त्री बनेपछि सेना, नेपाली सेना होइन, साइबर सेना चाहिँ।
पहिला चाहिँ यो चन्दाको धन्दा गर्ने मात्र राख्थे, बस्ती बनाउँछु भन्ने होइन, जस्तै यो कोही अब यो ए भन्ने मान्छे भयो, यसले उठाएपछि म अर्को भएन, ए त भगवान् भनेर दिनु परेन अर्को आइडीबाट, त्यो सोलाई बनाउँदो रहेछन् होइन।
धेरै रिसाउँछ, कति गाली खुवाउने भयो आज हिमेशले।
तपाईँको आफ्नै साइबर सेना चाहिँ छ कि छैन?
साइबर सेना चाहिँ कुनै पनि खासमा नचाहिने होइन नेपालमा चाहिँ होइन, भने नि सतीले सरापेको मान्छेहरू बस्ने देश भयो क्या। यो पुरा ठगहरू हुन्छ, ठगहरू भगवान् भइरहन्छ। नेपाली जनता त्यति मूर्ख त होइन होला नि त भगवान् भन्नलाई, त्यो को त्यो साइबर सेना हो क्या। अनि नेपालमा के छ भने त्यो गणेशमान सिंह कि कसले नेपाली जनता भेडा भन्थ्यो अरे क्या, एउटा खोला हामफाल्यो भने त्यो सबै हामफाल्छ अरे क्या। अनि त्यो भइरहेछ क्या। अब कमेन्टमा 20 जनाले ए हिमेश भगवान्, हिमेश भगवान्, हिमेश भगवान् भन्दैन, 21 पनि ए हिमेश त भगवानै भन्छ अरे क्या।
हो हो, नेपालीको ह्याबिट हो।
अनि यो नेपालमा अलिकति यसलाई शिक्षाको कमी भनौँ के भनौँ होइन, हाम्रो अर्ध शिक्षा भयो क्या, कि पढ्दै नपढाएर मान्छे राम्रो हुन्छ अरे, त्यो त छँदै छैन, त्यो त छँदै छैन होइन।
अझ व्यवहारिक शिक्षा भएन भनौँ न यसलाई, शिक्षा छ तर व्यवहारिक भएन।
कि चाहिँ पढ्दै नपढेको मान्छे सोझो हुन्छ अरे त्यो होइन, अलिक गाउँले पाराको पहिले पहिले पाखे भनिन्थ्यो नि, पर त्यही मान्छे ठिक हुन्छ अरे क्या, उसलाई केही पनि थाहा हुँदैन होइन, उसले कसैलाई बिगार्न पनि खोज्दैन, सपार्न पनि सक्दैन अरे क्या। तर यो अर्ध शिक्षित हुन्छ नि, न जाने हुन्छ न पुरा जाने हुन्छ क्या, त्यस्तैले चाहिँ बिगार्ने हो क्या।
बिगार्ने हो।
तिमी हामी जस्तै हामी पनि अर्ध शिक्षित त हो नि, छैन त हाम्रो। अब कहाँ चाहिँ गएर पढ्ने त छ त छैन नि त, त्यो गर्ने काम त नेताहरूको होला नि त। हामीले पढेको के काम लाग्छ त? मैले जस्तै ब्याचलर लेभलसम्म पढेँ, मैले पढेको शिक्षा कहाँ चाहिँ काम लाग्छ त? बरु अलिअलि बोल्न आउँदो रहेछ त्यही काम लागिरहेछ, इन्टरभ्यू दिन सकिरहेको छु
होइन, तपाईँले पत्रकारिता पढे भए काम लाग्थ्यो होला।
बरु हो। तर त्यो पत्रकारिता काम लाग्दैन, पत्रकारिता पढाए पत्रकार देखाएको छु नि मैले, फेरि म देखाएको छैन र फेरि सबै हजुर हजुर गरेर हिँडिरहेको हुन्छ।
ऋषि दाइ त होइन नि,
ऋषि दाइ पढाएकै छैन नि होइन।
पढेको छु भन्छन् उहाँले।
मलाई ऋषि धमला एकदम ठिक लाग्छ, पढाए होला तर होइन, भने मतलब भने बरु अलिकति कम पढाएकै मान्छे ठिक हुन्छ अरे होइन, अर्ध शिक्षित काम छैन कि। ऋषि धमलालाई त म महापत्रकार भन्छु, फिल्मी पत्रकारमा प्रकाश सुवेदी महापत्रकार, राजनीतिक पत्रकारमा ऋषि धमला।
हो नि।
किनभने होइन 20 घन्टा 22 घन्टा काम गर्ने मान्छे यार, सुत्ने कुन बेला खाने कुन बेला छक्क पर्छु क्या। त्यो इन्टरभ्यू लिने बेला हामी जान्छौँ प्राइम टाइम्समा, त्यो बेलामा मेकअप गर्ने बेला खाइरहेको हुँदो रहेछ क्या फलफुलहरू। मलाई अस्ति हाँस उठाएर त भुइँचालो गएको थियो नि अस्ति, भुइँचालो जाँदा नि इन्टरभ्यू लिइरहेको रहेछ क्या
रेडियोमा।
रेडियोमा, नेताजी तपाईँ हल्लिनु त भएको छैन भन्छ। त्यस्तो मान्छे कोही हुन्छ यार ऋषि धमला त्यो साँच्ची नै यार, त्यो महापत्रकार हो क्या ऋषि धमला।
भनेपछि ऋषि धमला 22 घन्टा अब पत्रकारितामा जतिखेर पनि, नत्र त्यो भिडियो आउनु थिएन नि त।
त्यो चाहिँ कुन बेला गर्छ होला है ऋषि धमलाले
हो।
सुत्ने काम के सोचे फेरि अघि सोच्छु क्या, सुत्ने काम चाहिँ कुन बेला गर्छ
निदाइसक्यो क्यामेराम्यान पनि उठेन।
हो? सुत्ने बेला चाहिँ कुन बेला के? अब बिहान अब 5 बजीदेखि प्रोग्राम सुरु भइसकेको हुन्छ, 5 बजी जानलाई त 4 बजी उठ्नै पर्ला, 4 नै 3 बजी उठ्नु पर्ला नि, किनभने उठ्नु पऱ्यो, मुख जसो धुनु पऱ्यो, दाँत माझ्नु पऱ्यो, नुहाउनु पर्ला, के गर्नु पर्ला, लुगा लाउनु पर्ला, त्यहाँबाट फेरि घरबाट त्यहाँसम्म पुग्नु पनि पर्ला, 3 बजी त उठ्नु पऱ्यो। घर जाने बेला 12-1 बजी हुन्छ, 12-1 बजीसम्म त कहिले काहीँ त हामीसँगै हुन्छ। म बेला भन्छु पनि सुत्ने कुन बेला भन्छु।
एकदम रमाइलो भयो तपाईँसँग गफ गरेर। Thank you so much.
धन्यवाद।